त्यही महिना पछिल्लो महिना हान्ने, अघिल्लो महिना हान्ने, पछिल्लो महिना हान्दा त उनीहरू त तयारीमै त थिए नि त। अनि फेरि भूगोल पनि कस्तो छ भने टपमा छ, अब यता वरिपरि बस्ती छन् होइन, अब डाँडामाथि छ, उनीहरूले चाहिँ ढुङ्गै लडाए पनि हामीमा चाहिँ प्रभाव पर्ने, हामीले चाहिँ अब बमहरू हान्यो भने त आफैतिर आउने, गोलीको मात्रै प्रभाव पर्ने अवस्थाहरू थियो।
हजुर। त्यस्तो खालको।
बल मात्रै थियो, मनोबलले सक्यो भने गयो, भिरबाट उक्लिने अवस्था पनि थिएन, कि त गेटबाट छिर्यो, ढुङ्गा ढुङ्गा पत्थरको गेट छ।
हजुर।
म त त्यहीँ अब जन्मिन जहाँ जन्मिन हुर्केको म त्यही ठाउँ होइन।
हजुर हजुर।
हामी चाहिँ घुम्न फिर्न अब स्कुल जीवनमा चाहिँ त्यो डाँडातिर जाने गर्थ्यौँ। हेलिकप्टर बस्ने एउटा हेलिप्याड पनि थियो, त्यो माटो भरेर राखेको बोराहरू हुन्छ नि तिनीहरूको, त्यो बङ्कर पनि ठेलिदिने हो क्या लास्ट चरणमा त।
हजुर। उसो भए तपाईँ एकदमै अप्ठ्यारो भिरालोमै ठाउँमा हुनुहुन्थ्यो।
एकदम भिरालोमा हामी त जताबाट गए पनि भिरालो, गेटबाट जाने मान्छेले पनि खुड्किला चढेर जानुपर्छ, अब यताबाट जाने मान्छे त भिरमा नि पुरै यसरी समातेर जानुपर्ने अवस्था हो कि।
हजुर हजुर।
माथि ब्यारेकमै पुग्नुभएको साथीहरूलाई चाहिँ निकाल्न नसक्दा सलिना जस्तो साथीहरूलाई चाहिँ मन्दिरभित्र उनीहरूले पछि तडपाएर मारे भन्ने आयो होइन।
ए त्यहीँ छोडेर आउनुभयो पर्यो।
हजुर, घाइतेहरू निकाल्न पनि सकेन, हारियो। 3:30 बजीसम्म लडेको लडाइँ बिहानको घाइते हुनुहुन्थ्यो, हामीले बोकाएर लाने क्रममा सादत भयो। उहाँलाई चाहिँ आफ्नै हातले खाल्डो खन्दा अनि आफैले उठाएर हाल्नुपर्दा चाहिँ त्यो म चाहिँ बिर्सन नसक्ने क्षण लाग्छ कि मलाई, त्यो एकदम धेरै पीडा हुने अवस्थाहरू हो।
एकदम मिल्ने साथी, मिल्ने साथीले है।
अनि त्यो दुईजना साथीहरूको शहादतले चाहिँ मलाई यति धेरै भावुक बनाउँछ कि। भेरी लाइट हानेको थियो, म त्यहाँबाट ठ्याक्कै मात्रै पोजिसन लिने बित्तिकै भेरी लाइट हानिहाल्यो।
हजुर
ठ्याक्कै रोडको यतापट्टि अहिले पनि छ त्यो पिपलको रुख, त्यो कभर लिएर बसेको थिएँ।
हजुर।
एकजना समीर भन्ने भाइ पनि आइपुग्नु भएको थियो, दिदी तपाईँ छिटो एचक्यूमा प्रवेश गर्नुहोस् अरे, यहाँबाट चाहिँ अब के अरे लन्चर हान्ने तयारी गरिरहनु भएको छ भनेपछि अनि जाने तयारी गर्दा यहाँ आएर पड्क्यो। पड्केपछि भाइ यस्तो पोजिसनमा थियो, प्राउनमा थिएँ, प्राउन पोजिसनमा थिएँ, त्यहाँ पड्क्यो,
हातमै पड्क्यो है। अनि हातका चोट पनि रहेछ औँलाहरूमा।
हातमा चोट पनि छ। अनि त्यस पछाडि धमकाको असर भयो, म माथिबाट फेरि तलै झरेँ, मलाई बमिट भयो, त्यतिखेरसम्म मलाई याद छ।
हजुर।
अनि भाइ चाहिँ उहाँ नि आया भन्नुभएको थाहा छ मलाई, उहाँ उठेर हिँडिहाल्नु भएछ, म एक्लै थिएँ त्यहाँ। अनि मेरो पनि आवाज आयो होला, मैले आवाज निकालेँ के गरेँ मलाई थाहै छैन, भीषण लडाइँ भइरहेको थियो। त्यस्तै करिब 2 जति बजेको थियो होला बिहानको, चारैतिर आर्मीले घेरेको थियो, ठाउँ ठाउँ भिडन्त भएको थियो, सक्ने साथी लड्न गइहाल्नु भयो। म त्यति बेला एकदम लास्ट स्टेजमा पुगिसकेको थिएँ, करिब मेरो वेट 30-35 केजी थियो होला हो, सुकेर होइन, खुट्टाको उपचार पाएको छैन, पिपहरू त प्लास्टिक थाप्नु पर्थ्यो यहाँ तल, तेलमा बस्दा बेटाडिनहरू पनि खलर भित्र जान्थ्यो, पुरै कुहिएको थियो।
हजुर हजुर। एकदमै त्यस्तो थियो है।
यता पिलीबाट जाने घाइते साथीहरूको त त्यो उपचार नपाएर खुट्टा सुकेर अलि अघि जानुभएको थियो नि त हामीभन्दा त, खुट्टा सुकेर पुरा यत्रो खुट्टा भएर चाहिँ अवस्था नाजुक भएको पनि साथीहरू त्यहाँ हुनुहुन्थ्यो क्या।
हजुर हजुर।
त्यो उपचार बेलामा नपाएपछि त मान्छेको अवस्था हुने हो। अब मेरो त जेल जीवन विभिन्न कारणले पाइनँ त्यो त। अहिले प्रचण्ड भन्ने बित्तिकै किन मान्छेको मुखभरि थुक आउँछ क्या, किन थुक्न चाहन्छ कि, किन चाहिँ घृणा गर्छ, किन सराप्छ, किन गाली गर्छ भन्ने यसो विचार गर्छु कि मैले मात्रै सोच्नु पर्दा नि, म पार्टी एमालेमा विलय हुँदाखेरि त म यसमै समर्थकमा थिएँ होइन, तर म रोएको छु क्या, यति धेरै रोएको छु, यति पीडा रोएको छु, तर म आफ्नो मनभित्र रोएको छु।
हजुर।
अनि तिमीहरू पनि धेरै दिन त्यहाँ टिक्दैनौ हेर, तिमीहरू जहाँ गएको छौ कुनै हालतमा भेडा र बाख्रा एउटै खोरमा थुने नै पनि चरणमा निस्किए पछाडि त आफ्नो आफ्नो बाटोले चर्छ।
यो हो सुनौलो टेलिभिजन।
यहाँलाई स्वागत छ हाम्रो यो सुनौलो टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
सदा जस्तै आज पनि हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यहाँको परिचयबाट कृपया आफ्नै मुखबाट सम्पूर्ण दर्शकको लागि परिचय दिइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
हजुर, मेरो नाम कमला शर्मा दाहाल।
हजुर
अब शर्मा भनेर चाहिँ नागरिकतामा लेखेको त म दाहालको छोरी हो, खासमा के हो भन्ने पनि प्रश्न उठ्न सक्छ।
हजुर हजुर। अनि त्यति बेला पिएलएको छुट्टै नाम त पक्कै छ यहाँको,
ए, मेरो कोड नाम चाहिँ भूमिका नाम कञ्चन।
कञ्चन है।
हजुर सर।
धेरैले कञ्चन भनेरै चिन्नुहुन्छ कि अहिले यहाँको चाहिँ वास्तविक नामबाटै परिचित हुनुहुन्छ यतातर्फ के छ?
अब अहिले म यहाँ जहाँ बसेको छु यहाँ चाहिँ कमला भनेर चिन्नुहुन्छ। अब सङ्गठनका हिजोको साथीहरूले त मलाई कञ्चनै भनेर चिन्नुहुन्छ। पारिवारिक रूपमा चाहिँ म कमला, अब प्रशासनिक यता सरकारी मातामा कमला भएर नै गाउँ समाजमा चाहिँ अब कञ्चनको नामले पनि चिनिन्छ।
हजुर। यहाँ त जनमुक्ति सेनाको एउटा चाहिँ पूर्व कमान्डर पनि, त्यसमा पनि एउटा घाइते योद्धा होइन, लामो लडाइँको अनुभूति लिएर चाहिँ अहिलेको यो शान्ति प्रक्रियासम्म आइपुग्नु भएको छ। यहाँको खास जन्मघर चाहिँ कुन थियो? पहाडकै होला पक्का पनि।
मेरो जन्म चाहिँ अब यो धरान धनकुटा रोड भन्छन् होइन, हजुरलाई कति थाहा छ, त्यो चाहिँ 45 सालतिर चाहिँ अब सरकारले हस्तान्तरण गरेको छ ब्रिटिस सरकारको। अब बाल्यकाल चाहिँ मेरो अब बुवाको यो धरान धनकुटा रोडको जागिर सँगसँगै नै अब जन्मेको चाहिँ म धनकुटाको गुठीटार भन्ने ठाउँमा, यो बेलारा गाविस पर्छ।
हजुर हजुर हजुर
अब आफ्नो भएका अब पुर्ख्यौली सम्पत्तिहरू पहाडमा थोरै मात्रै, मधेसमा भएको पनि सप्तकोशीले चाहिँ बगाएर लगेको भन्नुहुन्छ बुवाहरूले होइन।
हजुर हजुर।
त्यसपछि लालन पालनकै सवालमा बुवाले चाहिँ धरान धनकुटा रोडमा मजदुरी गर्दै नै छोराछोरीलाई चाहिँ अब महिना दिन वर्ष दिनमा चाहिँ कोठाहरू सार्दै सार्दै रोडकै क्रममा रोड जति अगाडि बढ्छ हाम्रो जीवनचर्या पनि त्यसरी नै बढ्दै गयो।
हजुर।
त्यसैले म धनकुटाको बेलारा गाविसको गुठीटार भन्ने ठाउँमा जन्मेँ। खासमा चाहिँ मेरो
अनि यहाँको चाहिँ खास कर्मघर चाहिँ अहिले यही सुनसरीमै हो कि अन्यत्र कुनै?
होइन, मैले त कर्म घर भन्दा अब विवाह त गरेको थिएँ होइन, बिचमा मैले 72मा विवाह गरेको थिएँ, 75मा डिभोर्स भयो।
हजुर हजुर हजुर।
अब पारिवारिक रूपमा चाहिँ अब एउटा सङ्गठनको साथीसँग जीवन हुन्छ भन्ने सोचेर चाहिँ दार्चुलाको साथीसँग विवाह भएको थियो मेरो, सुदूरपश्चिम।
दार्चुला सुदूरपश्चिम।
उहाँसँग चाहिँ अब म घाइते अवस्थामा उहाँहरू पन्जाबमा हुनुहुन्थ्यो, उहाँहरूको हेल्प भएको थियो।
हजुर।
पछि उहाँले चाहिँ अब बिस्तारै हुनुहुन्थेन, उहाँ चाहिँ अब घाइतेहरूको हेल्प गर्ने एकजना साथी हुनुहुन्थ्यो।
उहाँ पनि घाइते नै हुनुहुन्थ्यो? ए हजुर।
पछि अब विवाहसम्म चाहिँ हाम्रो पुग्यो, लास्टमा आएर 72 सालमा धेरै समय टिकेन भनौँ न। उहाँले चाहिँ एउटा स्वार्थको लागि चाहिँ मसँग विवाह गर्नुभएको चाहिँ पछि त्यो खुल्दै गएपछि मैले उहाँसँग डिभोर्स लिएँ। अहिले उहाँ यतै हुनुहुन्छ।
ए
अब 2-4 महिनामा यतै आउनु, मैले चाहिँ विवाह पछाडि उहाँ चाहिँ विप्लवमा हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ अब राजनीतिक रूपमा नै अब यतै सेटल गर्नुपर्छ भनेर यहीँ ल्याएँ।
बस्ने त यतै हो उहाँ पनि? हजुर हजुर।
यहीँ ल्याइसकेपछि उहाँको सबै चाहिँ कुरा थाहा भएपछि मैले उहाँलाई चाहिँ अब सम्बन्ध विच्छेद दिएँ भनौँ न। अब योभन्दा बेसी वैवाहिक जीवनको बारेमा चाहिँ त्यति हो मेल खाएन, साङ्गठनिक राजनीति विषय पनि मेल खाएन र भावनात्मक सम्बन्धको विषयमा एउटा म घाइते भएर मैले अपेक्षा गरेको पनि उहाँबाट नपाइसकेपछि मैले डिभोर्स दिएँ भन्नुपर्छ।
व्यावहारिक कुराहरू मेल खाएन है उसो भए? हजुर हजुर। उसो भए सुदूरपश्चिम त पुग्नु भएन है?
म गएँ सुदूरपश्चिम। अब राजनीतिकै क्रममा पनि म सुदूरपश्चिमको यता डोटी, डलधुरा, कञ्चनपुरतिर काम गरेको थिएँ। वैद्य कामरेडमा थिएँ म पालुङटार पछाडि।
हजुर हजुर।
त्यहाँ पनि रहेर मैले 1.5 वर्षको राजनीतिक जीवन त्यहाँ पनि बिताएँ।
त्यहाँ पनि है?
विवाह पछाडि म घर गएँ, एक दुईचोटि घर गएँ। त्यहाँको परिवेश उहाँले चाहिँ मलाई नै बहुविवाह गर्नुभएको रहेछ भन्ने थाहा पाएपछि मैले उहाँलाई डिभोर्स दिएको खुलेर भन्नुपर्दा उहाँ पार्टीको साथीहरूलाई सोद्धा छैन भन्नुभयो, परिवारसँग पनि छैन भन्नुभयो, तर उहाँले मलाई बहुविवाहमा चाहिँ पार्नु भएको रहेछ।
ढाँटेर चाहिँ
हजुर, अनि मैले सोचेँ म जतिको मान्छेले म जस्तै कोही एउटा नारीको पीडालाई चाहिँ सम्बोधन गर्न सकिनँ भने म मान्छे होइन भनेर उहाँलाई स्वतन्त्रता दिएको। तर उहाँ घर फर्किनु भएको छैन, यतै अर्को बिहा गरेर बस्नु भएको छ।
फेरि पनि।
हजुर।
अनि यहाँको परिवारमा चाहिँ सन्तानहरू बच्चा बच्चीहरू भएको हुनु?
ए छैन, अहिले चाहिँ मैले पहिले नै ब्यारेकमा हुँदादेखि नै बुवा आमा रोगी हुनुहुन्थ्यो, कोठामा ल्याएर उर्लाबारीमा राखेको थिएँ, मैले नै संरक्षण गरेको थिएँ।
हजुर
बुवा आमा मसँग हुनुहुन्छ त्यति बेलादेखि अहिले साथमै बुवा आमा हुनुहुन्छ मसँग।
हजुर। उहाँहरूको हेरचाह गरिरहनु भएको छ।
उहाँहरूको हेरचाह गर्छु। दुवैजना रोगी हुनुहुन्छ, बुवा दमको रोगी, आमा यो युरिक एसिडहरू विविध छ, थाइरोइडहरू छ, उहाँहरूको औषधिहरू सबै जिम्मेवारी मैले गरेको छु।
यहाँ त्यो भूमिगत समयमा अर्थात् भूमिगत हुनुभन्दा पहिले खास चाहिँ यही सुनसरीमै हुनुहुन्थ्यो, यही सुनसरी जिल्लामै?
होइन, म सङ्खुवासभामा थिएँ। अब पारिवारिक अवस्था त्यो भइसकेपछि हामी मामला सङ्खुवासभा होइन।
मावल हो सङ्खुवासभा?
हजुर, घर पनि सङ्खुवासभा चैनपुरकै के 1 नम्बरमा चाहिँ घर छ, अनि त्यहाँबाट यता चाहिँ मामला चाहिँ 5 नम्बर वार्डमा छ।
हजुर।
त्यो एउटै भनौँ न, पहिले पुरानो घर भन्दा पनि जग्गा छ, घरहरू त लडेको।
एहे, त्यही पढ्दै हुनुहुन्थ्यो कि के थियो, कस्तो थियो अवस्था त्यति बेला?
मेरो राजनीतिक जीवन त मामलाको मामाहरू चाहिँ एउटा कम्युनिस्ट आन्दोलनबाट आउनुभएको। अब कम्युनिस्टहरूको चाहिँ जगै भनौँ न, भूमिगत अवस्थामा पनि त्यो 46-47 सालमा हामी 6-7 वर्षको उमेरमा पनि चाहिँ एमालेका मान्छेहरू रहेछन् होइन, लुकेर बस्ने, अनि उहाँ बाहिर भन्नु हुँदैन है नानीहरू यसरी आउनु भएको छ भन्ने थियो।
हजुर। त्यति बेला?
अनि राजनीतिक प्रभाव चाहिँ पहिलेदेखि नै परेको थियो।
हजुर हजुर।
अनि पछि अब माओवादी सम्पर्कमा आउँदा पनि सिधै मामाहरूकोमा आउनुभयो क्या,
अरू कम्युनिस्ट चाहिँ भएको कारणले गर्दाखेरि।
भएको कारणले आउनुभयो।
हजुर।
आइसकेपछि हामी केटाकेटी नै उमेर थियो, त्यसपछि उहाँहरूसँग घुलमिल हुँदा प्रभाव पऱ्यो, उहाँहरूको कुराहरू सुन्दा एक खालको प्रभाव परिरहेको अवस्था थियो। त्यति बेला म पढ्दै नै थिएँ भनौँ न। मैले एसएलसी चाहिँ 2056 सालमा त्यहाँबाट गरेँ।
त्यहीँ स्थानीय स्कुलमै पढ्नुहुन्थ्यो?
हजुर, म सरस्वती माविबाट चाहिँ एसएलसी गरेको थिएँ त्यति बेला।
यहाँ चाहिँ मावलमै बस्नु भएको थियो त्यति बेला?
हजुर, होइन, हाम्रो छुट्टै सानो घर थियो, साउको जग्गा भनौँ न, त्यति बेला साउको जग्गामा एउटा सानो घर थियो, आफ्नो थिएन।
मावलीमै हुनुहुन्थ्यो? आफ्नै होइन त्यो चाहिँ? हजुर हजुर
अब त्यसरी बुवाले चाहिँ दसैँमा मावलामा पुर्याइदिएर त्यहाँबाट हिँड्नुभएको बुवा 49 सालमा, 49 सालदेखि बुवा फर्किनु भएन, बेपत्ता हुनुभयो।
हजुर।
खासमा पारिवारिक जिम्मेवारी बोध गर्नु नसकेर हिँड्नु भएछ। अब यता धरान धनकुटा रोडको जागिर सकियो उहाँको, धरान धनकुटा रोडको जागिर सकिसकेपछि कसरी पाल्ने भन्ने टेन्सनमा उहाँले परिवारलाई उहाँ छोडेर चाहिँ उहाँ बेपत्ता हुनुभयो, जिम्मेवारीबाट पन्चिनु भयो।
पछि भेटिनुभयो? हजुर। कहाँ जानुभएको रहेछ खास?
त्यो अहिले भन्नुहुन्न उहाँले चाहिँ कहीँ थिए नेपालकै भन्नुहुन्छ, राजनीतिक प्रभाव पर्यो, भूमिगत अवस्था भयो भन्नुहुन्छ, त्यो यथार्थ चाहिँ होइन होइन।
ए पार्टीमै लागे भन्नुहुन्छ?
त्यो एउटा हावा कुरा हो होइन, त्यो हुँदै होइन।
पार्टीमा लाग्दा त म पनि सँगै थिएँ।
पछि सम्पर्कमा कसरी आउनुभयो चाहिँ खास?
बुवा अहिले 67 सालमा मात्रै आउनुभयो घर फर्केर, आफै आउनुभयो घर।
सम्पर्कमा आफै सम्पर्कमा आउनुभयो, आफै फर्केर है?
67 सालमा आउनुभयो भनेपछि 63 सालमा आउनुपर्ने हो नि त, भूमिगत अवस्था हो नि त होइन।
हो।
उहाँ जे पारिवारिक जिम्मेवारीबाट पन्सिनु भएको हो, परिवारको जिम्मेवारी अनि छोराछोरी लालन पालनमा अब म सक्दिनँ भनेर भाग्नु भएको होइन। अनि
उहाँलाई चाहिँ एकदमै आफ्नो हिम्मत त्यहाँ आएन होइन, उहाँलाई चाहिँ आफ्नो जिम्मेवारी वहन गर्नको लागि
आमाले चाहिँ अर्काको काम गरेर बनीबुतो गरेर हामीलाई चाहिँ एउटा एक स्तरसम्म पढाउनु भयो।
हुर्काउनु भयो है।
हामी 4जना हौँ, 3 दिदीबहिनी एक दाजु, पहिलेको दाजु अनि हामी दिदीबहिनीहरू सबैलाई अब सके जति पढाउनु भयो होइन।
चार बहिनी। ए ए ए
मेहनतले हामीले आफै पढ्ने चाहिँ गऱ्यौँ।
हजुर हजुर। त्यति बेला उसो भए विद्यार्थी कालमै यहाँ चाहिँ भूमिगत हुनुभएको त्यति बेलाको अवस्थामा?
त्यस्तो हुन्छ। मैले 56मा एसएलसी गरेँ, म कलेज पढ्दै थिएँ, 11मा पढ्दै थिएँ। अब दुःख हो गाउँमा होइन, काम गरेर उब्जाएको पैसाले त्यति बेला फी पनि तिर्नु पर्थ्यो 11-12को।
ए
अनि मेहनत गरेर पढ्नेलाई मैले 11मा एडमिसन लिएँ, एक वर्ष पढेको थिएँ, एक्जाम दिन पाइनँ।
हजुर
अनि त्यस पछाडि चाहिँ अब राजनीति माहौलहरू बढ्दै गएको थियो। बास शाक्य भन्ने एकजना कामरेड हुनुहुन्थ्यो, पुराना वामपन्थी नेता, उहाँले चाहिँ मलाई ट्युसन पढाउनु भएको थियो।
हजुर
अनि पछि उहाँलाई चाहिँ अब नेपाली सेना त्यतिर तात्कालीन नेपाली सेनाले पक्रेर लग्यो खाँदबारी।
हजुर हजुर। तपाईँलाई पढाउने शिक्षकलाई
उहाँले ट्युसन पढाउनुहुन्थ्यो, पहिलेको टिचर हुनुहुन्थ्यो, भूमिगत कालमा निकट हुनुहुन्थ्यो।
माओवादी निकट हुनुहुन्थ्यो उहाँ?
उहाँ चाहिँ जनवादी मञ्च भनेर गठन गरेर एक्लै बस्नु भएको थियो क्या, एमालेबाट चाहिँ छुटिएर।
ए
उहाँ भूमिगत लामो समय हुनुभयो, उहाँको टाउको मूल्य पनि तोकिएको थियो अरे, हामी केटाकेटी अवस्थामा भन्नुहुन्थ्यो होइन। 48 सालमा उहाँ सार्वजनिक हुनुभएको थियो।
ए पहिले पहिले पनि भूमिगत हुनुभएको?
अनि हजुर उहाँ चाहिँ बास शाक्य। अनि हामीलाई चाहिँ अब यस्तो सोचका मान्छे अलि चाहिँ त्यस्तो, म फेरि सानैदेखि विद्रोही स्वभावको मान्छे थिएँ क्या, पचाउँदैन थिएँ, अरूको अन्याय पचाउँदैन थिएँ होइन।
हजुर।
उहाँले मलाई मन पराउनुहुन्थ्यो, म लगायत केही थियौँ हामी। अनि उहाँले उहाँको छोरासँगै पढ्ने हुँदा हामीलाई ट्युसन निःशुल्क पढाइदिनुहुन्थ्यो, मलाई पैसा तिर्नु पर्दैन थियो।
ए
अनि उहाँलाई पक्रेर लगिसके पछाडि अनि ए यो बासुकामा गइरहने भनेर मलाई पुलिसको थ्रेड आउनु थाल्यो। कलेज जाँदैन सँगै जाने, अनि तेरो बास शाक्य कहाँ छ, त्यहाँबाट उहाँ भूमिगत भइदिनु भयो नि त। अनि तेरो बास शाक्य कहाँ छ के छ तँलाई थाहा छ भनेर यसरी सोध्थ्यो कि।
ए हजुर।
अनि मलाई कसरी थाहा हुन्छ उहाँ कहाँ जानुभएको के गर्नुभएको, म त स्टुडेन्ट हो, मलाई तनाव नदिनुहोस्, म पढ्ने मान्छे हो भन्दाखेरि नै पेल्ने यस्तो यस्तो अवस्थाहरू चाहिँ भइरहेको थियो
उसो भए अलिकति चाहिँ मानसिक तनाव चाहिँ बढ्दै गयो है त्यति बेला।
कि, बढी भइराखेको थियो। केटाकेटी उमेरै थियो नि त, म 41 सालको मान्छे, अब त्यति बेला भनेपछि 41 15-16 वर्षको उमेर थियो कि।
हजुर, एकदमै किशोर अवस्था भनौँ न होइन?
किशोर अवस्था अलि रिस पनि चाँडै उठ्ने अवस्थाहरू थियो होइन, पचाउनु नसक्ने मान्छेको कम्प्लेनहरू त्यस्तो खालको थियो।
हजुर हजुर, हो त्यति बेला। उसो भए त्यस्तै अवस्थाहरू सृजना भइसकेपछि यहाँ चाहिँ भूमिगत हुनुभयो घरबाटै?
घरबाट भन्दा नि म त कलेज गएको थिएँ, अनि त्यहाँ आउनुभयो साथीहरू आउनुभयो। अनि त्यसपछि हाम्रो चाहिँ सानो प्रशिक्षण छ चितलाङ भन्ने ठाउँ भनेपछि त्यहाँबाट करिब 1.5 घन्टा माथि हो, त्यति चाहिँ थाहा थियो।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ हाम्रो चाहिँ एउटा सानो प्रशिक्षण छ, भेटघाट छ, बासु पनि आउनु भएको छ भनेपछि हामीले धेरै भएको थियो बासु शाक्यलाई नभेटेको, लु हाम्रो सर भेट्न पाइन्छ भने हामी 3जना त्यहाँबाट गयौँ किताबहरू भेट्नेको लागि
हजुर। सरलाई भेट्नको लागि पनि भनेर फर्किने सोचेर नै जानुभएको?
फर्किने भनेर 1-1.5 घन्टालाई भन्नुभएको थियो र गयौँ। जाँदाखेरि चाहिँ अब धेरै विकट ठाउँमा उतै लानुभयो, यहाँ आर्मी छ यहाँ आर्मी छ भन्दै लानुभयो। परिवेश पनि त्यस्तै थियो 56-57 होइन।
हजुर हजुर।
उहाँहरूको नियत के थियो त्यो थाहा भएन। अब यिनीहरू चाहिँ अलिक विद्रोही स्वभावको छन्, त्यहाँ बासुसँग भेट्यो भने भावनात्मक रूपमा नै टच हुन्छन् भन्ने पनि केही थियो कि के थियो। अनि जाने क्रममा गयौँ हामी, धेरै माथिसम्म गयौँ।
हजुर हजुर।
गएपछि त्यसमा डाँडाहरू धेरै कट्यो, हामी नपुगेको ठाउँमा पुग्यौँ भनौँ न। हामीले घर समाज हाम्रो चाहिँ जुन ठाउँमा बस्थ्यौँ त्यो नदेखिने ठाउँमा पुग्यो एकै दिनमा।
एकै दिनमा?
राति पनि हिँड्यौँ हामी, त्यस्तै 11 बजे त्यहाँबाट हिँडेको गयौँ।
हजुर हजुर
अब 3जना पुरुष 2जना पुरुष साथी, म महिला, पुरुष साथीहरू चाहिँ भोलिपल्ट भागिहाल्नु भएछ होइन।
हजुर। अह
मलाई चाहिँ लिएर हिँड्नु भएन, उहाँहरू अहिले आर्मीमा हुनुहुन्छ सँगै पढेको साथीहरू।
ए हजुर
अनि उहाँहरू चाहिँ अब मलाई चाहिँ एउटा लेडिज अप्ठ्यारै हुन्छ टाढाबाट लिएर हिँड्न भन्ने सोच्नुभयो, के भयो थाहा भएन। अनि मलाई चाहिँ महिलाहरूको टिममा हालिदिएको थियो।
हजुर।
अनि म त्यतिकै त्यहीँ नै सेटल भएँ। बिस्तारै बुझ्दै गएँ। अनि मैले बास शाक्यलाई भेटेँ, अब मैले के गर्नुपर्छ, म त यहाँ आइसकेँ।
त्यहाँ हुनुहुँदो रहेछ उहाँ चाहिँ?
हुनुहुँदो रहेछ।
हजुर हजुर।
एक दिन एक रात भनौँ न 11 बजी हिँडेको मान्छे करिब राति 11 बजीतिर हामी पुगेको थियौँ भनेपछि 12 घन्टा।
पुरै चाहिँ होइन, पुरै हिँडेर पुग्नुभयो।
अनि त्यहाँ गएपछि चाहिँ उहाँले भन्नुभयो अब तिमी अहिले आउनु अवस्था होइन, किन आयो भन्नुभयो। उहाँहरूले यसरी प्रशिक्षणमा ल्याउनु भएको भने फर्किनुपर्छ तिमीले भन्नुभयो, अहिले तिम्रो उमेर पनि पुगेको छैन, तिमीले पढ्नुपर्छ भन्नुभएको थियो।
हजुर।
अनि फेरि फर्किने अवस्था पनि भएन, आर्मी क्याम्प छेउमा अब मान्छे हराएपछि त उसले वाच गरिरहेको अवस्था हो।
हो।
अनि म फर्किन, बरु मैले यहाँ के गर्नुपर्छ यहाँ आएर भने उहाँले मलाई पढ्नुपर्छ भन्नुभयो। फेरि म पढ्नुपर्छ भने चाहिँ ल पढेरै केही हुन्छ भने पढ्छु भन्ने भएर अनि उहाँले thank you mister glad भन्ने एउटा सानो किताब दिनुभयो होइन।
हजुर
त्यहाँ चाहिँ कुनै एउटा चिनको कुनै एउटा पात्रको कथा समेटेको रहेछ। मैले त्यो अध्ययन गरिसकेपछि हो यस्तो बन्नुपर्ने रहेछ भन्ने ममा एक खालको होप आयो।
हजुर हजुर।
म फर्किने भन्दा नि बिस्तारै बिस्तारै त्यहीँको सेटल हुन लागेँ, आफू चाहिँ साथीहरूसँग चाहिँ रमाउन थालेँ, हो यहीँ रहेछ जीवन भन्ने भयो।
अह
अनि प्रशिक्षणहरू हुने, कमिसारहरूबाट चाहिँ बिहानै पछि कोचिङहरू हुन थालिसकेपछि म त्यहीँ प्रभावित भएर त्यहीँ सेटल भएँ।
सुरुको चरणमा चाहिँ यहाँको जिम्मेवारी के दिइयो, के काममा लगाइयो चाहिँ त्यहाँ?
सुरुमा म हिँडेको करिब 1-1.5 महिना भनौँ न, त्यस्तै 1-1.5 महिना पछाडि 58को शान्तिवार्ता भयो होइन।
हजुर हजुर।
58को शान्तिवार्ता भइसके पछाडि स्क्वाडहरू बन्न थाले, जनसरकार घोषणा हुन थाले।
हजुर।
अब स्क्वाड बन्दाखेरि चाहिँ एकैचोटि मलाई स्क्वाड कमान्डर बनाइयो।
ए, उसो सैन्य क्षेत्रमै प्रवेश हुनुभयो।
त्यसरी एक डेढ महिना जति भएको थियो होला। सुरुमै सेनामै लगाइयो।
हजुर हजुर।
त्यति बेला अब युवाहरूको सङ्ख्या कमी थियो। अब जति बचेका मान्छे पनि भूमिगत भएर अब माथि बुइकलको 3-4 तला माथि लुकेर बस्नुपर्ने अवस्थाहरू थियो होइन।
हजुर हजुर। लुकेर बस्ने हुने। हजुर
अब पछि शान्तिकालमा नै केही हाम्रो चाहिँ अब उत्पादनहरू भएको, जनसरकार घोषणा गर्दै हिँड्यौँ हामी। जनहातमाला अभियानको क्रममा चाहिँ अब नाचहरू देखाउँदै गयौँ, मान्छे प्रभावित हुँदै आए होइन।
हजुर।
अनि चैनपुर जे सङ्खुवासभाको जनसरकार घोषणा बाह्रबिसीमा भयो
बाह्रबिसी भन्ने चाहिँ सङ्खुवासभाकै गाउँ हो?
पर्छ। सङ्खुवासभाकै एउटा गाउँ हो बाह्रबिसे भन्ने ठाउँमा चाहिँ सभा र लङ्खुवा भन्ने खोलाको बिचमा एउटा सहर छ।
हजुर
त्यही सभा र लङ्खुवा भन्ने खोलाको नामबाट सङ्खुवासभा भएको हो क्या हाम्रो जिल्लाको नाम होइन, त्यसरी रहेको।
हजुर हजुर। ए, नाम चाहिँ त्यसरी रह्यो।
अनि त्यो ऐतिहासिक ठाउँमा चाहिँ अब भदौ 11 गते कार्यक्रम भयो 58को।
हजुर
त्यहाँबाट चाहिँ 51वटा स्क्वाड बने।
हजुर।
त्यो 51 स्क्वाडको चाहिँ स्क्वाड कमान्डर म पनि हो एउटा सुरुवात चरणको भन्नुपर्छ।
त्यसपछि त अब शान्ति पिरियड चाहिँ धेरै रहेन होइन, त्यसपछि वार्ता चाहिँ भङ्गै भयो पछि।
धेरै
त्यसपछि चाहिँ अप्ठ्यारा दिनहरू आयो होला यता पनि पश्चिम जस्तै है।
सङ्कटकाल घोषणा गर्यो नि त 58को माघमा होइन, त्यो कालो दिन पनि भन्छ क्यारे पार्टीले।
हजुर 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 हजुर।
त्यति बेला त हामी सोलुको लडाइँमा थियौँ, मङ्सिरको माघको 10 गते, त्यो जुन सोलुखुम्बुको जिल्लाको चाहिँ अब 10 गते हामी उहाँ थियौँ, सोलुखुम्बु जिल्ला।
सोलुखुम्बु जिल्लामा, सोलुखुम्बुमा है।
त्यो लडाइँ चाहिँ भोलिपल्ट वार्ता भङ्ग के अरे होइन, मेरो चयन के यता गोपेटार हो।
यहाँ चाहिँ पहिलो अनुभव त्यही हो लडाइँको। हजुर हजुर।
गोपेटार लडिसकेपछि यता पोक्लाबुङहरूमा चाहिँ साथीहरू जानुभएको थियो, मलाई लग्नु भएको थिएन होइन। गोपेटार लडेँ म पहिले, त्यहाँबाट सोलु
सुरुको चाहिँ लडाइँ गोपेटार हो है, यहाँको चाहिँ पहिलो अनुभव भनौँ न, पहिलो अनुभव।
गोपेटार हो पहिलो अनुभव लडाइँ लडेँ।
त्यहाँ चाहिँ कस्तो भएको चाहिँ के के भएको थियो तपाईँले
सानो प्रहरी चौकी थियो त्यति बेला त हामीसँग हतियारहरू पनि थिएनन्, एक दुईवटा राइफलहरू थियो। पोक्लाबुङबाट चाहिँ लुटेर ल्याए, जस लुटेर मतलब कब्जा गरेर ल्याएका दुई चारवटा चाहिँ हतियारहरू थियो, राइफल भरुवा थियो हामीसँग।
कब्जा गरेर, हजुर, नियन्त्रणमा लिएर है?
भरुवाहरू लगेर हामीले लडेर अब आलु बमहरू पड्काएर हामीले त्यहाँ जितेका थियौँ। त्यो प्रहरीहरू कति 7-8 जना कि 9 जना हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यहाँबाट चाहिँ हामीले चारवटा राइफल कब्जा गरेर ल्याएको थियौँ। अनि
त्यति बेला चाहिँ पहिलो अनुभवमा त यहाँ चाहिँ अग्रपङ्क्तिमा लड्नुपर्ने त्यस्तो त थिएन होला।
भरुवा लिएर चाहिँ लडाएको थियो हामीलाई, मलाई पनि अगाडि नै हजुर।
अगाडि नै उसो भए यहाँ चाहिँ उसो भए यहाँ सङ्ख्या कम हुनाले पनि अगाडि नै पहिलो चरणमा पनि अगाडि नै बढाउने त्यस्तो थियो है यतातिर।
हामी जिल्ला प्लाटुनमा थियौँ त्यति बेला सेना। पहिलो हजुर लड्ने नै थियो। त्यति बेला जिल्ला प्लाटुन गठन भएको थियो, त्यो स्क्वाडबाट पनि सिलेक्ट गरेर जिल्ला प्लाटुनले गएर लडेको, दुईवटा प्लाटुन तिनवटा प्लाटुन थियौँ होला हामी। भनेपछि त्यति बेला त्यस्तै 60-70 जना मान्छे गएर लडेको पग्लाङ के अरे हो।
प्रहरीसँग धेरै लामो लडाइँ नहुने, छिटो चाहिँ नियन्त्रणमा लिने हुनाले पनि अगाडि नै बढ्नुभयो तपाईँहरू त्यहाँ चाहिँ
पश्चिमतिरको लडाइँले गर्दा प्रहरीको मनोबल गिरिसकेको थियो होइन।
पश्चिमको कारणले।
पश्चिमको कारणले गर्दा पश्चिमतिर त अब अत्याधुनिक हतियारहरू पनि आइसकेको थियो, त्यसैले उनीहरू चाहिँ भएको थियो। पश्चिमबाट फ्युजन भयो भन्ने हल्लाले गर्दा पनि यिनीहरू पश्चिमको चाहिँ हतियार ल्याएर यहाँ लड्दैछन् भनेर उनीहरूले राइफलसँग धेरै बेर टिक्न त सक्दैन थिए।
हजुर हजुर।
अनि आत्मसँग हामीसँग चाहिँ चारवटा राइफल थियो, हामी भरुवा टुवेल्भरहरू थियो।
तर थिएन तपाईँहरूसँग
जस्तै अब हाम्रोतिर त विभिन्न लाउरेहरूले टुवेल्भरहरू राख्न पाउँछ कि घर घरमा बाँदरहरू मार्नको लागि पनि राखेको हुन्छ, बाँदर लखेट्नहरू होइन।
घर घरमा, त्यही चाहिँ तपाईँहरूले लिनुभयो है मागेर
अनि लिएका थियौँ हामीले, कब्जा गरेर ल्याएका थियौँ। अनि त्यसको आधारमा चाहिँ अब लड्दाखेरि उनीहरूले आत्मसमर्पण गरेर त्यहाँ चाहिँ हाम्रो शानदार लडाइँ भएको थियो, जित भएको थियो भनौँ न, जित भएको थियो।
पहिलो अनुभूति। त्यति बेला उसो भए यहाँ चाहिँ पहिलो भए पनि त्यस्तो डरको अनुभूति त्यो फरक टाइपको भएन है, केही भएन?
केही पनि भएन। त्यो फायर नखुल्ने चाहिँ सुरुमा चाहिँ अब हामी, म पार्टीमा हिँड्नुभन्दा अगाडि पनि राति राति राँके जुलुसमा जान्थेँ कि बुवा आमालाई मामालाई जान्छु भनेर ढाँट्थेँ मम्मीलाई।
ए
अनि मम्मीले चाहिँ ल ल भन्नुहुन्थ्यो, माइजू आज घरमा हुनुहुन्छ के अरे आउनु है भान्जी भन्नुभएको छ, खै यस्तो काम छ अरे, सानो बहिनी बिरामी छ अरे, के के भनेर ढाँटेर म फायरिङ जुलुसमा जान्थेँ।
हजुर हजुर।
अनि हाम्रो घरमा त माथि डाँडा थियो, चैनपुरमा उहाँहरूले चाहिँ फायरिङ जुलुस गर्नुहुन्थ्यो होइन। अनि यताबाट फायर गरेर हतियार उनीहरूको चाहिँ गोलीहरू चाहिँ फाल्न कमजोर गराउन लाग्नुहुन्थ्यो क्या।
ए यताबाट चाहिँ जिस्काए जस्तो गर्ने, उताबाट गोलीहरू प्रहार हुने,
अनि म जान्थेँ राँके जुलुस फायरिङ जुलुस, उताबाट फायर गर्ने, राँके जुलुस फायरिङ जुलुसमा म धेरै सहभागी हुन्थेँ। अनि मलाई यो पड्किनेसँग चाहिँ डर लाग्दैन थियो, पड्किनेसँग
अभ्यस्त भइसक्नु भएको रहेछ त्यति बेला है। त्यति बेला एउटा अनुभूति भइसकेको रहेछ पहिले नै।
डर लाग्दैन थियो।
अनि त्यसपछि यहाँको चाहिँ यात्रा त्यसपछिको कुन रह्यो?
अनि त्यो लडिसके पछाडि हामी सल्लेरी लड्न गयौँ।
सोलुखुम्बु
सल्लेरीको नि हामीले सदरमुकाममा चाहिँ बिचकायौँ मात्रै, एयरपोर्ट जितेर आयौँ होइन।
त्यहाँ चाहिँ है।
हजुर, अब फर्किने क्रममा चाहिँ सोलु खोला भन्ने छ होइन, हामीले त्यहाँ जितेर आउँदा अब हामी त एन्ट्रीमै परिराखेको अवस्थाहरू थियो। अब एउटा सोलु खोला तर्नको लागि हामी पुलबाट कट्ने अवस्थाहरू थिएन होइन।
हजुर। एयरपोर्टमा सुरक्षा कसले दिएको रहेछ त्यहाँ?
सुरक्षा त्यति बेला प्रहरी थियो, प्रहरीसँगै लडेको त्यति बेला नै हामीले।
प्रहरीले नै हो? ए
उता चाहिँ हामीले ब्लक मात्रै गऱ्यौँ आर्मीलाई चाहिँ होइन, सदरमुकामलाई ब्लक गरेर यता जितेको।
हजुर हजुर। एयरपोर्ट चाहिँ तपाईँहरूले नियन्त्रणमा लिनुभयो।
त्यहाँबाट चाहिँ हामीसँग केही एसएलआरहरू आए त्यति बेला।
प्रहरीसँग पनि थियो कि सशस्त्र थियो?
त्यहाँ प्रहरीसँग लड्ने हाम्रो चाहिँ त्यो भनेअनुसार चाहिँ प्रहरीसँग लड्ने भन्ने थियो, तर हतियारहरू केही चाहिँ त्यहाँ एसएलआर पनि पठाएको थियो क्या त्यो तिनीहरूले अलिअलि रूपमा मजबुत बनाउन युनिफाइड तयारी गरिरहेको थियो नि त तिनीहरूले 58मा।
ए हजुर हजुर, त्यही भएर चाहिँ अत्याधुनिक हतियार पनि दिएको रहेछ।
सशस्त्र गठन गरिसकेको थियो तिनीहरूले, अनि बिस्तारै फ्युजन गराउनेतिर तयारी, युनिफाइड बनाउने तयारी चाहिँ गर्दै थियो।
हजुर हजुर,
अनि त्यहाँबाट केही हतियारहरू चाहिँ हामीसँग आएपछि अलिक हामीलाई नै साहस आयो।
त्यसकारण त्यो एसएलआरहरू पनि आयो है
अनि सेनाहरूको पनि अब गठन हुँदै गए, प्रभावित हुँदै गए, मान्छेले पनि बुझ्दै गए। अनि अब त्यो फर्किने क्रममा चाहिँ हामी एन्ट्रीमा परिरहेका थियौँ सोलु खोलामा चाहिँ। अब त्यहाँ चाहिँ हाम्रो एक दुईजना साथीहरू घाइते हुनुभएको थियो।
त्यो भिडन्तको बिचमा फर्किँदाखेरि।
हजुर फर्किँदाखेरि त्यति धेरै चाहिँ हाम्रो क्षति भएन भनौँ न।
ए
फर्किने क्रममा चाहिँ जुन खोला तर्ने क्रममा चाहिँ हाम्रो एकजना साथी चाहिँ अहिले पनि बेपत्तै हुनुहुन्छ, सङ्खुवासभा जिल्लाकै उहाँ होइन, विनय भन्ने साथी अहिले पनि बेपत्ता हुनुहुन्छ।
हजुर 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 हजुर,
खोला तर्ने क्रममा उहाँ त्यहीँबाट बेपत्ता हुनुभयो, अहिलेसम्म उहाँको चाहिँ छैन अहिले।
कहाँ जानुभयो थाहा भएन, खोलाले बगाएको पनि हुनसक्छ,
हजुर हामी हात समातेर तर्ने क्रममा उहाँ छुट्नुभयो, कताबाट बग्नुभयो थाहा भएन, हुनसक्छ त्यो चाहिँ होइन।
खोला ठुलै थियो।
खोला ठुलो थियो, सोलु खोला, एउटै मात्रै खोला, के अरे एउटै मात्रै पुल, त्यहाँबाट उनीहरूले पुलमा आएर ब्लक गरेपछि हामी चाहिँ क्रस गर्नको लागि खोलामै हेलिनुपर्ने अवस्थाहरू।
ए उसो भए खोला तर्नुभयो। ए त्यस्तो भयो, पुलमा चाहिँ रोकिसकेपछि तपाईँहरू अर्को बाटो।
हजुर उनीहरूले ब्लक गरिदिइहाल्यो होइन, कट्ने ठाउँ नभएपछि।
त्यसपछि यो संखुवासभा तपाईँको जुन जिल्ला थियो त्यहाँको चैनपुरमा पनि लडाइँ भएको थियो, त्यहाँ चाहिँ सहभागी हुनुभयो कि भएन त्यहाँ चाहिँ?
यो 59को भदौको कुरा हो, हामी सलेरी लडिकन धेरै पछिको कुरा हो होइन।
हजुर।
59को भदौमा हामीले चाहिँ अब चैनपुरको मोर्चालाई चाहिँ अब उ गऱ्यौँ होइन, केन्द्रित गरेर लड्यौँ, तर हाम्रो त्यहाँ हार भएको। त्यति बेला त हामीलाई हेल्प गर्नको लागि 5औँ बटालियन भन्ने एउटा पश्चिम मतलब काभ्रे सिन्धुपाल्चोकतिरको साथीहरू पनि आउनु भएको थियो हामीसँग हजुर।
अनि त्यो ठाउँमा है, त्यो ठाउँको बारेमा अलिकति जानकारी दियौँ, धेरै चाहिँ जिज्ञासा पनि आइरहेको छ, सायद चाहिँ यता पूर्वतिरको धेरै साथीहरूले चाहिँ सोध्नुभएको होला, चैनपुर सङ्खुवासभाको जानकारी दिनु पर्यो भन्ने कुराहरू आएको छ धेरै। खास चाहिँ तपाईँहरूको यात्रा चाहिँ कहाँबाट थियो त्यो ठाउँमा जानको लागि?
हामी विभिन्न ठाउँबाट थियौँ, हामी चारैतिरबाट चाहिँ आइरहेका थियौँ, कोही साथीहरू छुट्टा छुट्टै थियो।
टोली छुट्टा छुट्टी थियो? हजुर
बस्ने हामी 2 दिनदेखि नै हामी चाहिँ विभिन्न आफ्नो आफ्नो आर्कको चाहिँ उसमा सेभ भएर बसेका थियौँ।
हजुर।
जस्तै म आउने आर्क भनेको वानापट्टिबाट आइरहेको थियौँ होइन, त्यति बेला चाहिँ म पनि एसएलमा थिएँ भनौँ न।
कुन ठाउँमा हुनुहुन्थ्यो? त्यही सङ्खुवासभामै?
शङ्खसभाको वाना भन्ने ठाउँमा हाम्रो टिम थियो, त्यहाँको जङ्गलमा सेटल भएर बसेको थियो।
हजुर
एउटा यता खराङभन्दा मुनि खरे भन्ने ठाउँबाट आएको थियो, एउटा यता चैनपुर शङ्खसभाको वाना आखिबुई भन्ने ठाउँबाट सेभ भएर आएको थियो होइन।
हजुर,
धेरै ठुलो फोर्स थिएन हामीसँग, केही सघाउन पश्चिमबाट केही पश्चिम मतलब काभ्रे सिन्धुपाल्चोकको साथीहरू आउनु भएको थियो मध्येको, उहाँहरू पनि बिचबिचमा भिडन्तमा पर्दै केही साथीहरू गुमाउँदै तनावको बिचमा आफ्नो हात गोलीहरू पनि सक्दै आउनु भएको थियो लड्दै लड्दै।
मध्यतर्फबाट है। ए त्यहाँ पनि लडाइँ लड्दै लड्दै आउनुभयो बिचमा
यहीँ अरुणको गढतिरमा पनि भिडन्त भएर दुईजना साथीहरूलाई त्यहीँ मारेको थियो। अनि हतियार गोलीहरू हामी कमजोर हुँदै हुँदै आइरहेको थियौँ।
त्यति बेला?
त्यसमा पनि खासमा हाम्रो नै कमजोर थियो चैनपुर हार्नुमा होइन।
हजुर
चैनपुर लडाइँमा जुन हामीले चाहिँ बनाइएका त्यो स्क्याचहरू हुन्छ नि, त्यो स्क्याचहरू चाहिँ फसेको थियो, सेन्ड मोडलहरू त्यो नक्साहरू मतलब नक्साहरू चाहिँ फसेको थियो, जो साथीहरूबाट चाहिँ त्यो नक्साहरू चाहिँ प्रहरीको हातमा परेको थियो,
हजुर, त्यो चाहिँ स्केच भनेको त्यो चाहिँ एउटा नक्सा। हजुर हजुर, भन्नाले ए तपाईँहरूले बनाएको चाहिँ नक्सा उता गइसक्यो, उसो भए सूचना त्यहाँ चाहिँ गइसक्यो है त्यहाँ चाहिँ।
फसिसकेको थियो, झोलाहरू फसेर फसिसकेको थियो। चैनपुर अगाडि थुप्रै भिडन्तहरू भएको थियो होइन।
त्योभन्दा पहिले
हजुर तीबाट चाहिँ फसिसकेको थियो, उसले चाहिँ त्यो थाहा पाइसकेको थियो,
उसो भए पहिले भएका भिडन्तहरूमा साथीहरूले बोक्नु भएको नक्सा चाहिँ गइसक्यो।
फसेको थियो। हामीले त लड्नु नहुने कुरा नै अहिले पछिल्लो चरणमा हामीले लडियो, त्यो चाहिँ पछि समीक्षामा पनि आएको थियो कुराहरू। अब जो हाम्रो डेट चाहिँ हामीले सार्यौँ, जुन डेटमा लड्ने भनेको थियो त्यो डेट सारेर अघिल्लो डेट लग्यो होइन, अलिक पछि लग्यो, तर मेन ठाउँ त त्यही भयो।
हजुर,
उनीहरू त अब मजबुत ढङ्गले त बसिहाले होइन, उनीहरूलाई थाहा भइसकेको थियो।
आउँदैछन् भन्ने त थाहा भइसकेको छ, कुनै न कुनै दिन आउँछन् भन्ने भयो है।
करिब हामीले 4-5 महिना पछाडि हानेको एउटा कुरो हुन्थ्यो, त्यही महिना पछिल्लो महिना हान्ने, अघिल्लो महिना हान्ने, पछिल्लो महिना हान्दा त उनीहरू त तयारीमै त थिए नि त। अनि फेरि भूगोल पनि कस्तो छ भने टपमा छ, अब यता वरिपरि बस्ती छन् होइन, अब डाँडामाथि छ, उनीहरूले चाहिँ ढुङ्गै लडाए पनि हामीमा चाहिँ प्रभाव पर्ने, हामीले चाहिँ अब बमेर हान्यो भने त आफैतिर आउने, गोलीको मात्रै प्रभाव पर्ने अवस्थाहरू थियो।
हजुर, त्यस्तो खालको तपाईँहरूको प्रभावकारी भनेकै बम हुन्थ्यो फेरि है, गोलीभन्दा।
त्यो मनोबल मात्रै थियो, मनोबलले सक्यो भने गयो, भिरबाट उक्लिने अवस्था पनि थिएन, कि त गेटबाट छिर्यो, ढुङ्गा ढुङ्गा पत्थरको गेट छ, म त त्यहीँ अब जन्मिन जहाँ जन्मिन हुर्केको म त्यही ठाउँ होइन।
हजुर हजुर हजुर
हामी चाहिँ घुम्न फिर्न अब स्कुल जीवनमा चाहिँ त्यो डाँडातिर जाने गर्थ्यौँ, हेलिकप्टर बस्ने एउटा हेलिप्याड पनि थियो।
हजुर,
अनि त्यो पत्थर पत्थर भएको चाहिँ ऊबाट चाहिँ हामी माथि जान पनि फोर्टिफिकेसनको कारणले गर्दा पनि भूगोलको कारणले गर्दा पनि त्यहाँ हाम्रो लडाइँ चाहिँ हारिएकै हो, लड्न त लडेको हो थिएन।
जितिने जस्तो नै सम्भावना थिएन रहेछ उसो भए त होइन हेर्दाखेरि।
त्यो पनि त्यो हामी तिनीहरूलाई सरप्राइज रूपमा लड्न सकेको थियो भने हामी जित्थ्यौँ होइन, त्यो एक्सपोज भएर लड्दाखेरि त हार्यौँ होइन।
हजुर हजुर, सम्भव थिएन।
त्यहाँ थुप्रै साथीहरूको चाहिँ अब
तपाईँहरू कति टाढाबाट जानुभएको त्यो दिन चाहिँ त्यो सदरमुकाम पुग्नलाई?
त्यो हान्ने दिन चाहिँ हामी सदरमुकामबाट करिब त्यही 3 घन्टा तल जङ्गलमा सेटल भएर बसेका थियौँ।
ए नजिकै हुनुहुन्थ्यो है त्यति बेला।
त्यहाँ तल हिउँ खोला भनिन्छ, हिउँ खोलाको जङ्गलमा चाहिँ सबै बसेका थियौँ त्यो क्यामोफ्लाजमा।
तपाईँहरूको टोली कतिजनाको लगभग कति सङ्ख्या थियो यो आकलन गर्न सक्नुहुन्छ अहिले?
म भएपट्टिको आर्कमा मेडिकलको गर्दा अनि त्यो एसल्टहरू सबैको टोटल गर्दाखेरि त्यही 150 जति थियौँ होला।
150 जति होइन?
हजुर चारतिरबाट थियौँ भनौँ न, 1 2 3 चारतिर थियौँ हामी।
भनेपछि तिनतिरबाट फौजहरू थियो, चारतिरबाट भनेपछि त्यही हाराहारीमै सङ्ख्याहरू पनि त्यस्तै थियो कि अब तलमाथि हुन्थ्यो,
होइन, त्यो त्यहाँको भूगोल अनुसार थियो होइन।
कतै धेरै कतै थोरै?
एचक्यू चाहिँ हाम्रोपट्टि, एचक्यू हाम्रोपट्टि नै थियो। अब विशेष गरेर त्यहाँनिर चाहिँ अब माथि डाँडामा पनि त्यो माल के भन्छन् माल अड्डाहरूलाई पनि चाहिँ टार्गेट गरेको थियो, खाद्य गोदामहरू सबै टार्गेट गरेको थियो, ब्याङ्कहरूलाई टार्गेट गरेको थियो, एकैचोटि थियो नि त,
हजुर हजुर। योजना चाहिँ सम्पूर्ण रूपमा कब्जामा लिने भन्ने नै थियो।
कब्जामा लिने भन्ने नै थियो।
हजुर
अब यता लड्दै गर्दा उता चाहिँ अब आर्थिक रूपमा पनि त विपन्न, त्यति बेला सेना कब्जैबाट चल्ने जीवन होइन, अनि ब्याङ्कहरू अनि मालपोतहरू तिनीहरूलाई पनि चाहिँ गरिराखेको थियो, टार्गेट गरिराखेको अवस्था थियो।
हजुर हजुर। टार्गेट गरिएको थियो। हजुर हजुर। अनि तपाईँहरू उकालो नै लाग्नुभयो त्यो ठाउँबाट, कस्तो थियो बाटो
त्यस पछाडि त्यहाँ भएको घाइते साथीहरूलाई लिएर चाहिँ त्यहाँ लड्नको विषयमा चाहिँ हामी करिब उकालो हामी जाने त सिधै उकालो यस्तो डाँडै, एकदम उकालो,
जाँदाखेरि? उकालो, एकदमै उकालो है? हजुर, निस्कनुभयो।
बस्ती बस्तीबाट उकालो हो, रातको समय नै हो सर, जङ्गल जङ्गलबाटै उकालो, बस्ती अब जङ्गल यस्तो बस्ती भयो, खोल्सा खोल्साको बाटो उकालो, बस्तीमा निस्किसक्यो त कुकुर भुक्छ, यान त्यान हुन्छ, गाह्रो छ होइन।
रातको समय नै हो? ए हजुर हजुर हजुर। हजुर हजुर। कति बेला पुग्नु भएको थियो? रातको कति समयदेखि चाहिँ थियो होला योजना होइन? यति बेला चाहिँ पहिलो चाहिँ फायर गर्ने भन्ने कुराहरू थियो होला, याद छ कि छैन त्यति बेलाको?
11 समथिङ 11 जस्तो बजेको थियो होला हामीले फर्स्ट फायर खोल्दाखेरि, 11बाट।
ग्रुप चाहिँ छुट्टै ग्रुपबाट थियो त्यो?
त्यो चाहिँ तोकेकै हुन्छ पहिले नै, तपाईँले चाहिँ अब थिएन, मेन गेटपट्टिबाट हानिएको थियो।
तपाईँहरूको तर्फबाट होइन त्यो चाहिँ? हजुर हजुर
मेन गेटको अगाडि चाहिँ त्यो चौकीको अगाडिपट्टि चाहिँ गेट छ, सार्वजनिक गेट, गेट माथिबाट हान्ने भने हजुर होइन, हाम्रो प्रहरी चौकीको हो, ठ्याक्कै अगाडिपट्टि चाहिँ गेट छ क्या, त्यो सार्वजनिक गेट चैनपुर भनेर लेखेको छ, स्वागत गर्दछ भनेर, त्यो गेटको साइडबाट फायर दिने भनेको थियो।
हजुर। सेनाको कि प्रहरीको? प्रहरीको चौकी? हजुर हजुर। ए हजुर।
अनि सिधा उनीहरूको चाहिँ अगाडि पुग्थ्यो गेटमा।
त्यहाँ चाहिँ प्रहरी र सेनाको ब्यारेक अलिक टाढा थियो कि नजिक नजिक नै थियो?
थिएन नि त्यति बेला प्रहरी सेना, त्यहाँ सबै खाँदबारी हुन्।
ए
प्रहरीको त्यो एउटा पोस्ट त्यहाँ भयो अनि खाँदबारी हो, गाउँ गाउँको सबै उठिसकेको थियो नि त्यति बेला त, वानाहरू यिनीहरूतिर कहीँ पनि प्रहरी थिएनन्।
हजुर हजुर।
कि त सेना खाँदबारीमा सेना र अब जिल्ला प्रहरी हुने भयो, यहाँ चाहिँ पुलिस मात्रै थियो, प्रहरी मात्रै थियो भनौँ न चैनपुरमा चाहिँ थिएन, प्रहरी मात्रै हो त्यति बेला।
सेना मात्रै हो त्यहाँ? ए हजुर हजुर। ए सेना थिएन त्यति बेला? ए लडाइँ प्रहरीसँग मात्रै हो,
हजुर त्यति बेला फेरि अब त्यो यसपछि भइसके पछाडि थप्यो भन्ने आएको थियो होइन, सङ्ख्या थिएन, सङ्ख्या थप्यो भन्ने आएको थियो,
सेना मिसिएको थिएन त्यहाँ चाहिँ? उसो भए प्रहरी पनि जनपद नै हो, जनपदसँगै हो लडाइँ परेको।
जनपथ नै हो त्यति बेला सँगै लडेर। तर ड्रेस तिनीहरूले चाहिँ टाटे पाङ्रे ड्रेस दिएर अलिक भ्रममा पारिरहेको थियो क्या, कोठे पुलिसलाई नै कोठे लगाइदिएको थियो नि कम्ब्याट।
ए त्यति बेला चाहिँ उसको कम्ब्याट टाइपको है?
अनि तिनीहरू चाहिँ मानसिक रूपमा यिनीहरू गल्छन्, यो सशस्त्र आर्मी हो भनेर लड्छन् भन्ने थियो क्या हामीलाई।
हजुर हजुर। कि सशस्त्र पनि आएको थियो त्यहाँ चाहिँ? त्यस्तो त थिएन।
थिएन थिएन थिएन
हतियारहरू कस्तो त्यो तिनीहरूतिर हो कि अन्य अत्याधुनिक पनि थियो?
थिएन थियो यिनीहरूसँग। अनि एसएलआरहरू पनि थिए, त्यो आएको थियो, एसएलआरहरू आएको थियो।
ए अत्याधुनिक पनि थिए त्यो चाहिँ, अटोमेटिक हतियारहरू पनि?
तर त्यो धेरै समय आर्मीले चलाएर लास्ट चरणमा दिएको हो त्यो।
ए पुराना हतियार।
यिनीहरूले लडे, हामीसँग यिनीहरूले लडेको भनेको चाहिँ खालि 36बाट हो।
हजुर।
36 चाहिँ माथिबाट लडाइदियो, कुर्सी टेबलसम्म लडाइदिएको थियो नि।
माथिबाट ग्रेनेडहरू त्यो उस कुर्सी टेबल सबै फालिदिने।
फालिदिने। अनि त्यो माटो भरेर राखेको बोराहरू हुन्छ नि तिनीहरूको, त्यो बङ्कर पनि ठेलिदिने हो क्या लास्ट चरणमा त।
हजुर। उसमा तपाईँ एकदमै अप्ठ्यारो भिरालोमै ठाउँमा हुनुहुन्थ्यो।
एकदम भिरालोमा हामी त जताबाट गए पनि भिरालो, गेटबाट जाने मान्छेले पनि खुड्किला चढेर जानुपर्छ, अब यताबाट जाने मान्छे त भिरमा नि पुरै यसरी समातेर जानुपर्ने अवस्था हो कि,
हजुर हजुर। तपाईँको चाहिँ आर्क चाहिँ उसो भए अप्ठ्यारो ठाउँमा परेको थियो तपाईँ चाहिँ?
अप्ठ्यारो ठाउँमा परेको थियो। अनि तल खाद्य गोदाम चाहिँ एउटा साझा थियो, साझामा मेडिकल थियो होइन।
हजुर हजुर।
जति साथीहरू घाइते भए, उँभो बढ्दा घाइते भएको साथीहरू पनि पुल्टो पुल्टो लडेर फेरि मेडिकलमा आइपुग्ने अवस्था भन्नु न, भिड थियो कि पुरै, पहाड थियो, डाँडा मतलब।
एकदमै भिड। त्यस्तो ठाउँमा चाहिँ उसो भए तपाईँहरूको क्षति नै धेरै भयो है त्यहाँ।
हाम्रो क्षति पनि धेरै भयो। पछि घाइते साथीहरूलाई चाहिँ अब माथि ब्यारेकमै पुग्नु भएको साथीहरूलाई चाहिँ निकाल्न नसक्दा सलिना जस्तो साथीहरूलाई चाहिँ मन्दिरभित्र उनीहरूले पछि तडपाएर मारे भन्ने आयो होइन।
ए त्यहीँ छोडेर आउनु पर्यो।
हजुर घाइतेहरू निकाल्न पनि सकेन, हारियो। 3:30 बजीसम्म लडेको लडाइँ बिहानको।
अह।
अनि फेरि अब हामी त्यो अँध्यारैमा चाहिँ हामी कहीँ गएर सेटल हुनुपर्ने अवस्था, फेरि हामी घेरामा पर्ने अवस्था भएको कारणले फौजी नियमअनुसारै हामी त्यहाँबाट रिट्रिट हुनु पऱ्यो र ब्याक भयौँ। अनि पछि त्यसकै 10-15 दिन पछाडि म क्यामफ्लाज गरेर घर गएको थिएँ।
हजुर
मेरो घर ठ्याक्कै त्यो चौकीभन्दा मुनि पर्छ।
हजुर हजुर।
जाँदा राति गएको थिएँ। जाने क्रममा चाहिँ त्यहाँको घटनाको बारेमा मैले त्यहाँ गाउँ समाजहरूबाट बुझ्दा अनि साथीहरूले अब मरेका साथी मरे भन्ने भनेका साथीहरू आएर ल्याएर गाउँमा छोडेको, अनि त्यो कुराहरू चाहिँ अब आर्मीहरूसँग पुगेर तिनीहरूले चाहिँ यातना दिएर मारेको कुराहरू।
के भएर रहेछ, के भन्नुहुन्थ्यो? ए
दुईजना साथीलाई त अब साथीहरूले त्यति बेलाको पहिलो पहिलो लडाइँ होइन, 2-4 घन्टा 12-13 घन्टा बेहोस हुने अवस्था हो नि त मान्छेको त्यो धमाकाहरूको असरले त।
हजुर हजुर हजुर
अनि अनुपा भन्ने बहिनी अहिले हुँदै हुनुहुन्छ पाँचथरमा, अनुपा अनि यता निर्मल भन्ने साथीहरू यहाँ पेटमा गोली लागेको थियो, उहाँहरू चाहिँ बाँच्नुहुन्न, मरिसक्नुभयो भनेर छोडेर हिँडेका साथीहरू पछि म त जिल्लैमा रहेँ, सेनाहरू रिट्रिट भएपछि नै मलाई चाहिँ अब त्यहीँको मान्छे भएकोले यस्तो छुटेका घाइतेहरू त्यहाँको बारेमा बुझ्नको लागि जिल्लैमा छोडिएँ।
हजुर हजुर हजुर।
अनि जिल्लामा छोड्दाखेरि उहाँहरूलाई पनि पछि ल्याउने क्रम भयो। गाउँलेहरूले भने तपाईँहरूको मान्छे यस्तो यस्तो अवस्थामा छ भनेपछि लगेर अब पुरै चाहिँ अब ढुङ्गा ढुङ्गामा उता फर्किने साथीहरूले चाहिँ महानसहित अनुपा, महानसहित निर्मल लेखेर लेख्ने काम भएर गएका साथीहरू पछि हामीले जीवित भएर हामीले ल्यायौँ।
लेख्ने कार्यक्रम जीवित भएर भेटिनु भयो।
अर्को विनोद भन्ने हुनुहुन्थ्यो,
उसो भए त्यहाँ चाहिँ सबैलाई लिएर आउने अवस्था समेत रहेन है, एकदमै उनीहरू प्रहरीहरू तर्फबाट एकदमै के चापमा आयो गोलीहरू, अर्थात् त्यो चाहिँ प्रहारहरू होइन।
रहेन अब एकदम। विशेष हामी बिच बिचमा उताबाट आउने साथीहरूले बिचमा भिड्नु नपरेको भए हतियार के गोलीगट्ठाहरू हामीसँग चाहिँ कम हुँदै गइरहेको थियो कि उताबाट आउने साथीहरूको चाहिँ सकिएकै थियो भन्नुपर्छ होइन।
उसो भए कमजोरै हुनुहुन्थ्यो तपाईँहरू त्यति बेला?
अनि यता हामीसँग कमजोरै थियौँ भनौँ न, हामीसँग भएको चाहिँ बाँडीचुँडी लडेको भनौँ न। अनि उनीहरूको फोर्टिफिकेसनले साथ दिएको, उनीहरूको फोर्स पनि थपेको, हतियार पनि मजबुत भयो कि स्थिति थियो।
तपाईँहरूको चाहिँ त्यति खासै नहुँदा नहुँदै पनि आँट गर्नु भएको उसो भए
हामीले करिब 21-22 जना साथीहरू गुमायौँ त्यहाँ त्यति बेलाको समयमा पनि।
21-22 जना है घाइते बाहेक, घाइतेको सङ्ख्या त अझ धेरै थियो होला।
त्यति बेलाको समयमा घाइते बाहेक धेरै थियो। पछिसम्म पनि घाइते साथीहरू भेटिनु भयो
उतातर्फ खासै उसो प्रभावकारी भएन तपाईँहरूको प्रहार चाहिँ भएन होला होइन? उता
भएन सर। त्यहाँ त हामीले हार्यौँ नै, अब पीडै भयो भनौँ न त। यसपछि भइसकेको हामीले लड्नु हुन्थेन भन्ने चाहिँ समीक्षाको क्रममा पछि आयो होइन।
क्षति एकतर्फी मात्रै भयो जस्तो थियो कि कस्तो थियो?
कति चाहिँ त्यहाँको गाउँलेहरूको कुरालाई चाहिँ मैले पछि गएर बुझ्दाखेरि चाहिँ यिनीहरूले हेलिकप्टरमा हालेर थुप्रै लासहरू, आर्मीका लासहरू लगेको भन्ने छ। हाम्रो लासहरू चाहिँ तिनीहरू प्रहरीको मतलब सरी, हाम्रो लासहरू चाहिँ यिनीहरूले त्यो टुँडिखेल छ होइन, टुँडिखेलमा पुरा सुताएको थियो अरे, यहाँ को को चिन्छस् भनेर पनि धेरै मान्छेहरूलाई भन्यो अरे होइन।
आर्मी कि प्रहरीको? हजुर। ए तपाईँहरूले छोडेर लिन सक्नु पर्ने शहीदहरूका लिनु भएन उसो भए, त्यहीँ छोड्नुभयो है?
लिन नसकेका साथीहरूलाई कति घाइते साथीहरू त्यहाँभित्र नै पुग्नुभएका साथीहरू तान्न सकेन मारे होइन। अब त्यहाँ जति भेटेको थियो तिनीहरूले चाहिँ अनि उनीहरूको पनि चाहिँ ड्रेस खोलाएर त्यो त्यतै बजारतिर हिँड्ने ओर्ने यताउता गर्ने मान्छेहरू पनि चिनेका मान्छेहरू नि, देखेका यहीँको प्रहरी हुन् भन्ने मान्छेहरू त्यहाँका पब्लिकले भनेअनुसार ड्रेस खोलेर सिभिल लुगा लाएर हाम्रोसँग सुताएर चाहिँ यी माओवादीका 60 जना मान्छे मऱ्यो भनेर 60वटा लास लडाएको थियो अरे आफ्नो सँगै।
हजुर हजुर। ए आफ्नै सँगै त्यस्तो पनि गर्ने चलन थियो त्यति बेला है?
त्यो मानसिक रूपमा गलाउने चलन थियो नि त, मिडियामा आउने हो त्यो।
ए एकदमै प्रचारको लागि
अनि 60 जना यी लु हेर लु गर्न भनेर चाहिँ मान्छेहरूलाई लगाइदिने होइन।
लगाइदिने अरूलाई गन्न, यति मऱ्यो उनीहरूका भन्ने बनाउने।
उनीहरूकै मान्छे पनि चाहिँ अब त्यहाँ त हाट बजार लाग्ने हो, त्यो टुँडिखेलमा हाट बजार लाग्थ्यो। अब त्यो हाट बजारमा त गाउँको सामानहरू जाने मान्छेहरूले त वाच गरेकै हुन्छ नि त।
हजुर हजुर।
अनि हामीलाई लाग्छ तिनीहरू उनीहरूकै मान्छे थिए भन्दै हुन्थ्यो कि हाम्रो पारिवारिक स्रोतहरूबाट समाजबाट बुझ्दा पनि
तपाईँहरूको पछि त अब अन्तिम यतिजनाको क्षति भन्ने त आयो होला, आँकडा आइहाल्यो होला होइन?
हाम्रो त आइहाल्छ हाम्रो त होइन।
उसो भए त्यहाँ 60 जनाको लास देखाइएको रहेछ
50-60 जनाको लास देखाएर चाहिँ अनि तिनीहरू लु हेर्नुहोस् माओवादी 70 पार्यौँ हामीले, अब कति पनि बचेनन्। अब यहाँ तपाईँको छोराछोरी परे कि तपाईँको को कसको छोराछोरी गएको छन् परे कि भनेर बुवा आमालाई तडपाउने त्यस्तो भएछ।
सबैको, आउनुहोस् त हेर्नुहोस् त भन्ने होइन?
अब त्यो देखेपछि त मेरो छोरी नै होला भनेर मेरो परिवार पनि जानुभएछ।
हजुर हजुर
जाँदा सलिना भन्ने साथीहरू को को हुनुहुन्थ्यो जो हाम्रो शहीद हुनुभएको, उहाँहरूको लासहरू देखाउँदा राम्ररी हेरेँ भनेर चाहिँ पछि अनुभवहरू चाहिँ मेरो परिवारले पनि मलाई भन्नुहुन्थ्यो कि म 20-22 दिनमा त्यहाँ पुगेको थिएँ भने नि, 15-16 दिनमा त्यति बेला।
हजुर। ए उसो भए एकदमै दुःखद घटना नै भएको रहेछ तपाईँहरूको लागि है।
एकदम दुःखद, एकदम पीडादायी नै घटना हो।
त्यहाँ चाहिँ कुनै उपलब्धि बिनाको भनौँ न होइन,
उपलब्धि बिनाको यिनीहरूले अब छोडेका सेलहरू त्यो 3 के अरे 36का सेलहरू गाउँ चाहिँ धन्न गाउँलेहरू अलिक मजबुत भएको कारणले गर्दा तिनीहरूले त्यो तिमीहरूको बम यहाँ छ लैजाऊ यहाँ गएर नपड्केको पानी त्यो खेतहरूमा झरेको पछिसम्म भेट्नु भएको छ क्या।
नपड्केको है, नपड्केरै त्यस्ता बमहरू
त्यहाँबाट चाहिँ ती कुराहरू चाहिँ अब हाम्रो बेस थियो 81को त्यो माध्यमबाट यसरी आएछ भन्दा प्रहरीमा खबर गर्नुहोस् भनेर टिपेर ल्याउने क्रमहरू भएको। समाजमा त गाउँमा त क्षति भएन जनतालाई चाहिँ।
पछि। हजुर हजुर हजुर। तर पल्टिएर चाहिँ तिनीहरू जुन विस्फोट नभएका थिए त्यो उस्तै थिए उनीहरूले।
तिनीहरू त्यस्तै थिए हजुर।
उसो भए त्यो पिनहरू निकाल्ने के हुन्छ होइन, त्यसमा पनि त्यो ननिकालिकनै फालेको,
पिन तानेको, पिन तान्दा पनि मिस भएर गएको हो क्या तिनीहरूको।
ए कोही चाहिँ नपड्किने पनि हुन्छ त्यस्तो पनि,
भित्र त्यो ओसिएको हुन्छ नि त बारुदहरू, काम लाग्दैन।
त्यो काम लाग्दैन त्यो चाहिँ।
पछिबाट यस्तो मदानी जस्तो छ भन्ने, जग जस्तो छ भन्ने खबरहरू चाहिँ आउँथ्यो के। अनि मैले पनि एउटा 36को चाहिँ त्यो तानेको चाहिँ होइन, स्प्रिङ चाहिँ तानेको तर नपड्केको चाहिँ खेतमा झरेको छ, धान खेतमा।
हजुर हजुर। कहिलेकाहीँ त्यो चलाउँदाखेरि पछि पड्किने पनि हुनसक्छ, त्यस्तो दुर्घटना
पछि पनि पड्किन्छ त्यो सुक्छ, घामले सुक्छ, ताप आउँछ अनि पड्किन्छ नि त, विस्फोट हुन्छ।
हुन सक्ने सम्भावना रहन्छ है।
त्यो केपहरू त्यो पनि रहन्छ।
त्यसरी पनि हातले खेलाउँदा पनि कहिलेकाहीँ टच हुने, त्यस्तो टच हुने
खेलाउँछ, खेलाउने अनि के हो भनेर फ्यालिदिने बित्तिकै त त्यस्तो प्रेसर हुन्छ त पड्किन्छ नि त त्यो।
पड्किने सम्भावना हुनसक्छ। त्यस्तो अवस्था आयो है यहाँको।
हजुर।
त्यसपछि क्या त त्यो चाहिँ अलिक सुरुवाती चरणकै हो कि यहाँको कति बेला थियो होला
त्यो मेरो त तेस्रो लडाइँ थियो, भिडन्त बाहेकको भनौँ न, बिचमा भिडन्तहरू त थुप्रै भए होइन।
त्यस?
पछि चाहिँ तेस्रो भयो त्यो चाहिँ।
तेस्रो लडाइँ।
त्यसपछि कहाँ जानुभएको थियो त्यसपछि?
त्यसपछि हामी त भिमान लड्न उता कर्मैया भन्ने ठाउँ पश्चिम, मतलब यहाँबाट पश्चिम सिरा सप्तरी मलङ्गवाभन्दा अलि यता छ कि बाटोमा, त्यहाँ लड्ने भनेर गयौँ हामी।
हजुर हजुर हजुर
जाँदाखेरि त्यहाँको एहसास भएपछि हामी यहाँ लड्न सक्दैनौँ, हामीले चैनपुरको लडाइँबाट पाठ सिकिसकेको छ, हामी लड्दैनौँ भनिसकेपछि हामीलाई चाहिँ भिमान लडाइयो।
हजुर।
भिमान लड्ने क्रममा म पिआईमा काम गर्थेँ त्यति बेला, पार्टीको पिआईमा त्यति बेला एडजस्ट भइसकेको
त्यति बेला पिआई भनेको के हुन्थ्यो?
थिएँ। यो पिआई भनेको सिआइडी नै भन्नुपर्छ हौ त्यति बेला चाहिँ, त्यहाँ ब्यारेको अवस्थाको बारेमा जाने।
ए आइएनटी पनि भनिन्थ्यो, त्यस्तै हो कि?
आइएनडी हो, आइएनडी नै हो पिआई।
अगाडि इन्टेलिजेन्स भनिन्थ्यो त्यस।
पिआई सर्ट फर्ममा दिएको थियो। त्यसलाई बाहिर नखोलोस् भनेरलाई पिआई भनिन्थ्यो।
हजुर हजुर।
अनि त्यसको चाहिँ मैले तालिमहरू चाहिँ उता पश्चिमबाट आएर दिइसक्नु भएको थियो र म त्यो काम गर्थेँ, छुट्टै तालिम हुन्थ्यो।
त्यसको छुट्टै तालिम हुन्थ्यो है।
त्यसको भूमिका नि
उसो भए तपाईँहरूलाई त त्यो त अझ रिस्क हुन्छ होला त्यसमा बढी होइन? त्यो चाहिँ अगाडि नै गएर बुझ्ने, सबै कुराहरू लिने त्यस्तो होला होइन?
बुझ्नुपर्छ हजुर, भूमिका पनि अलि धेरै हुन्छ। अनि फेरि हाम्रो चाहिँ अब प्रत्यक्ष पनि आफ्नो कमान्डभन्दा बाहिर जान पाइएन, अनि आफ्नो साथीहरूले पनि यो के काम गर्छ, यो को हो भन्ने चिन्दैन, त्यो थियो।
हजुर।
म पिआईमा काम गर्थेँ म त्यति बेला।
नचिन्ने हुन्छ।
अनि
उसो भए आफ्नैले पनि नचिनिने त्यस्तो हुलियामा हिँड्ने त्यस्तो हुन्छ त्यो?
हिँड्नुपर्छ हजुर, त्यो सिभिलियन जस्तो, सिभिल जस्तो।
त्यो चाहिँ
जस्तै अब त्यति बेला महिला जनमुक्ति सेनाभित्र पनि महिलाको चाहिँ टिम थियो होइन, महिलाको टिममा चाहिँ कमान्डर बनाएको थियो, भिसी बनाएको थियो मलाई महिलाको।
सर्वसाधारण जस्तै बन्नु पर्यो। हजुर हजुर
अब त्यहाँ यहाँ सेटल गराएर अनि त्यस पछाडि चाहिँ भूमिका चाहिँ बाहिर गर्नु पर्थ्यो। उसको जिम्मेवारी के त, ऊ कहाँ छ त भन्ने कुरा नि साथीहरूले यहाँ छन् भन्ने भयो, कहाँ छ भन्ने कुरा थाहा नपाओस् भनेर यता महिलाको जिम्मेवारी दिन्थ्यो, दिएको थियो भने महिला इन्फेन्ट्रीमा।
हजुर हजुर।
अनि पछि भिमान लड्ने बेला पनि त मैले एसलमा त एसलमै लडेँ त्यति बेला होइन।
ए लड्नु पनि पर्यो है, पिआईसँगै लड्नु पनि पर्यो।
पिआईको त्यति बेला फोर्सहरू कम थियो, पश्चिमबाट फ्युजनको क्रममा साथीहरू आउनु भएको थियो सतबरियाबाट।
हजुर
हतियारहरू त हामीसँग राइफल अलिअलि एसएलआर मात्रै थिए, पश्चिमबाट इन्सासहरू यस्ता हतियारहरू आए होइन।
हजुर
अनि भिमान त हामीले शानदार रूपमा जितेको हो,
हजुर हजुर। त्यहाँ चाहिँ पूर्ण रूपमा तपाईँहरूको नियन्त्रणमा लिनुभयो त्यहाँ चाहिँ?
लियौँ हामीले, सबै नै हतियारहरू कब्जा गऱ्यौँ त्यहाँ, धेरै नै राइफलहरू नै कब्जा गऱ्यौँ हामीले, 48 50-60वटा जति चाहिँ राइफल कब्जा गऱ्यौँ हामीले।
थ्रिनटतिरै थियो है। हजुर हजुर। अनि यहाँ चाहिँ अब अन्तिममा त्यो लडाइँमा घाइते हुनुभयो होइन, त्यो घाइतेको कुरा त हामी गर्ने नै छौँ। त्यसभन्दा अगाडि यहाँले चाहिँ बिर्सनै नसक्ने क्षण अथवा दिन कुनै रहेको रहेन?
बिर्सन नसक्ने क्षण त अब
त धेरै भयो, त्यसमध्ये पनि अलिकति।
मलाई लाग्छ बिर्सन नसक्ने क्षण त अब मसँग मलाई लाग्ने भिमान मोर्चै हो।
हजुर
भिमानको लडाइँमा त अब एउटा भावनात्मक सम्बन्ध, भावनात्मक उसमा साथीभाइसँग पनि हेलमेल हुने अवस्थाहरू थियो होइन, एउटा उमेरले पनि एउटा उसले पनि।
हजुर
त्यसपछि मसँग यति धेरै मिल्नुहुन्थ्यो एकजना रामेछापको अनुपा भन्ने साथी, अब हेर्नलाई उहाँ जेन्ट्स जस्तै हुनुहुन्थ्यो, तर लेडिज हो होइन, उहाँको चाहिँ फेस कटिङहरू सबै नै जेन्ट्सको थियो।
हजुर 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 हजुर
अनि पश्चिमबाट आउने साथीहरूले पनि भन्नुहुन्थ्यो क्या, यहाँ पूर्वको कल्चर ठिक रहन्छ, केटा र केटी सँगै हिँड्ने सँगै बस्ने भन्नुहुन्थ्यो होइन। अनि पछि उहाँ केटी नै हो भन्थेँ म, पत्याउनु हुन्न थियो।
हजुर हजुर
हामी जनताको उसमा पनि खेतमा पनि चाहिँ हामी दुईजना पालो गरेर गोरुहरू जोत्यौँ के, यति धेरै मिल्नुहुन्थ्यो।
हजुर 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 हजुर।
उहाँको चाहिँ त्यहाँ फिजिकल पुरा पुरुष जस्तै, तर उहाँ लेडिजै हो होइन, गेटअप सबै पुरुषकै गर्ने क्या, हामी चाहिँ अब लेडिजै भएर हिँड्ने, उहाँ चाहिँ पुरुष जस्तै लाग्थ्यो।
पुरुष जस्तो थियो उहाँको। हजुर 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 हजुर।
अनि त्यसरी गाली पनि खान्थ्यो क्या मैले कहिले कहिले। अनि होइन तपाईँहरू भ्रममा हुन्छ, उहाँ लेडिजै हो भन्थ्यौँ हामी। अनि पछि उहाँको विमानमा सादत भयो, उहाँको सादत भएपछि अब घाइते हुनुहुन्थ्यो, हामीले बोकेर लाने क्रममा सादत भयो। उहाँलाई चाहिँ आफ्नै हातले खाल्डो खन्दा अनि आफैले उठाएर हाल्नुपर्दा चाहिँ त्यो म चाहिँ बिर्सन नसक्ने क्षण लाग्छ कि मलाई, त्यो एकदम धेरै पीडा हुने अवस्थाहरू हो।
एकदम मिल्ने साथी, मिल्ने साथीले है।
अनि त्यो दुईजना साथीहरूको शहादतले चाहिँ मलाई यति धेरै भावुक बनाउँछ कि।
हजुर। अर्को चाहिँ को हुनुहुन्थ्यो?
अर्को एकजना सुषमा भन्ने साथी हुनुहुन्छ होइन, हुनुहुन्थ्यो यता आँखीभुइँ सङ्खुवासभा आँखीभुइँकै।
हजुर।
उहाँ चाहिँ अब मेडिकल सेक्टरमा हुनुहुन्थ्यो होइन, उहाँ त यता जाँतेमा भिडान्तमा शहीद हुनुभयो।
उहाँ पनि विमानमै हो? हजुर हजुर
उहाँको चाहिँ इतिहास के थियो भने उहाँलाई 2 दिन पछाडि चाहिँ अब हाम्रोतिर कसार बटार नै भनिन्छ होइन, बिहेको अगाडि 2 दिन अगाडि, 1-2 दिन अगाडि उहाँलाई आर्मीसँग विवाह गरिदिनु लागेको थिएँ, पुलिससँग, प्रहरीसँग।
हजुर हजुर। ए प्रहरीसँग
उहाँले चाहिँ मान्नु भएन, म विवाह गर्दिनँ भनेर चाहिँ पार्टीमा भूमिगत आउनुभएको अवस्था थियो।
त्यही बिहे गर्न नमानेर है?
अनि सुरुदेखि नै मैसँग रहनुभयो। अनि टिम छोड्दा पनि उहाँले यति धेरै मलाई चाहिँ याद गर्नुहुन्थ्यो, यति धेरै छोड्दा पनि रुने, भेट्दा पनि रुने के। अनि उहाँको चाहिँ जातेमा सादत भएछ। त्यो पछि थाहा भयो, म जाते भिडन्तमा सहभागी हुन पाइनँ।
त्यो थाहा पाउनुभयो पछि? त्यति बेला घाइते भइसक्नु भएको थियो?
घाइते म घाइते भएको थिइनँ, म आफ्नै कामको सवालमा अन्तै थिएँ, अर्कै सेटलमा अर्कै जिम्मेवारीमा थिएँ भनौँ न।
ए हुनुहुन्न थियो, अर्कै क्षेत्रमा।
उहाँले मेडिकलको जिम्मा लिनुभएको थियो, पढेको हुनुहुन्थ्यो।
हजुर हजुर।
पछि उहाँ शहीद हुनुभएर चाहिँ मलाई कसैले भन्नु भएन कि। अनि हाम्रो जनमुक्ति सेना दिवस मनाउने तयारी थियो सोलुमा, सोलुमा डिभिजन कार्यालय पनि थियो। त्यहाँ चाहिँ उहाँहरूको जातेको शहीदहरूको श्रद्धाञ्जली राख्दा उहाँको नाम पढेर सुनाइयो होइन। अनि घटनाको बारेमा उहाँसँग लड्ने साथीहरूसँग भने, उहाँको चाहिँ पेट निस्केको थियो भन्नुभयो कि, मेडिकलको झोला ढाडमै थियो, पेटमा गोली लाग्यो।
उहाँले अरूको सेवा गर्दा गर्दै चाहिँ उहाँ बित्नु भएको छ। अनि त्यति बेला अब म बाँच्दिनँ, मलाई मेरो लागि तपाईँहरूले धेरै दुःख हुन्छ भनेर उहाँले आफैले चाहिँ अब हतियार प्रयोग गरेर चाहिँ सादत भयो भन्दाखेरि चाहिँ पीडा भएको थियो कि।
हजुर हजुर। आफैले आफैले हान्नुभयो उहाँले?
उहाँको भुँडी चाहिँ पेट चाहिँ यहाँ निस्केको थियो, सासले मात्रै बोल्नुहुन्थ्यो। अब माउजर त हुने भयो उहाँसँग, माउजर झिकेर आफै त्यसो गर्नुभयो भनेर चाहिँ सँगै लड्ने साथीहरूले भन्दा चाहिँ एक खालको त्यो चाहिँ पीडा हुन्छ कि। मैले लेखेँ पनि उहाँको बारेमा,
उसो भए पीडा पाउनुभन्दा आफै जान्छु भन्ने भयो है उहाँलाई चाहिँ।
तपाईँलाई धेरै दुःख हुन्छ, मलाई कहाँसम्म लानुहुन्छ, म त रहन्न भन्नुभयो अरे होइन। अनि त्यहाँबाट त्यो चाहिँ धेरै पीडा लाग्छ भनौँ न। उहाँको बारेमा मैले लेखेको छु, मेरो चाहिँ अब डायरीहरूमा छन्, धेरै लेखहरू लेखेको छु उहाँको बारेमा।
हजुर हजुर।
अनुपाको बारेमा त अझै म लेख्न पनि सक्दिनँ कि
त्यस्तो पीडादायी अवस्था पनि आउँथ्यो है त्यति बेला चाहिँ, एकदमै अब बाँच्दैन नै भन्ने चाहिँ लाग्यो र चाहिँ दुःख पाउनुभन्दा आफै पनि चाहिँ छिटो मर्ने भन्ने पनि हुन्थ्यो।
लाग्थ्यो। बरु म रहेँ भने त साथीहरूले आज बोक्नुहुन्छ, भरे त म रहन्न होला, साथीहरूलाई पीडा हुन्छ, दुःख हुन्छ, बरु म अहिले भएँ भने त यस्तो हुन्छ भन्ने लागेको थियो होला। उहाँ त एउटा मेडिकल सेक्टरको मान्छे, आफूलाई कहाँसम्म पुर्याउन सक्छु, अब एउटा चाहिँ मान्छे यो अवस्थाको घाइतेले आफूलाई जीवनमा कहाँसम्म तान्न सक्छ भन्ने त उहाँलाई महसुस गर्नुभएको थियो होला होइन, धेरैको उपचार गर्दै गर्दै। अब हामी घाइते हुँदा त बाँच्छौँ होला, के भएको छ र, यो त भइहाल्छ नि, डक्टर छन् मसँग, सिलाइदेलान् भन्ने हुन्थ्यो होला।
उहाँलाई धेरै हजुर,
तर उहाँले सोच्नुभयो यति भइसकेपछि मान्छे रहन सक्दैन भन्ने अनुभव गर्नुभयो होला होइन, भला होला होइन, उहाँ नै जान्नुहुन्छ होइन।
उहाँलाई त्यो चाहिँ अनुभूति थियो होला है त्यस्तो खालको।
त्यो पीडा चाहिँ अब धेरै भयो। त्यति बेला म त्यो खेलकुद कार्यक्रमहरू राख्नु भएको थियो, राजेश दाईहरू त्यति बेला डिभिजनमा आउनु भएको थियो पश्चिमबाट।
हजुर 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 हजुर।
उहाँहरूले पनि अब यो चाहिँ एउटा युद्धको नियम हो, तपाईँले यसैलाई चाहिँ सोच्नु हुँदैन भन्नुहुन्थ्यो। नाटकहरूमा जिम्मा लिन भाग लिन लाउनु भएको थियो। त्यसमा पनि मलाई एकदम उहाँलाई चाहिँ उ गरेर म धेरै समय पीडित भएको थिएँ कि युद्धको नियम हो भन्ने थाहा हुँदा हुँदा पनि भावनालाई चाहिँ कन्ट्रोल गर्न सकिँदो रहेनछ कि। मार्ने मर्ने भनेको त युद्धको नियम हो नि, त्यो थाहा छ नि त हामीलाई, तर पनि पचाउने कुरा नि, त्यसलाई चाहिँ एक्सेप्ट गर्ने कुरा यस्तै त हो नि भन्न चाहिँ कुनै कुनै घटना
थाहा छ। त्यही त नि, मान्छे जन्मेपछि मर्छ भन्ने त सबैलाई थाहा हुन्छ, तर परिवारमा मर्दाखेरि सकिँदैन त्यस्तै।
कुनै कुनै घटनालाई सक्दैन। त्यहाँ त धेरै साथीहरू अब त्यहाँ भिमाना पनि त 16जना साथीहरू त एउटै उसमा हामीले चाहिँ अब दाह संस्कार गरेको पुरेको भनौँ न, मतलब किन अनुपाको मात्रै याद आयो त भन्दा त त्यो त भावना भयो कि।
ओहो, एउटा भावना निकटताको।
फेरि त्यो महिलै भएर त्यो भयो भन्ने, म छोरी मान्छे भएर त्यो भयो भन्दा पनि त्यो जेन्ट्समा पनि हुन्छ कि कुनै त्यो निकटताहरू नि, जेन्ट्स साथीमा जेन्ट्स जेन्ट्समा पनि हुन्छ।
ओहो,
अनि मलाई लाग्थ्यो म आइमै मान्छे भएकैले यति कमजोर हो र भन्ने लाग्थ्यो, तर त्यो पनि होइन। त्यहाँ त अरू लेडिज साथीहरू पनि त बित्नु भएको छ, मेरो सहकार्य गर्ने साथीहरू पनि बित्नु भएको छ, तर मलाई किन छोयो भन्ने विषय चाहिँ लाग्थ्यो कि म आफूलाई सहयोग गर्ने मतलब होइन धेरै हुने, एउटै थालमा भात खानुपर्ने अनुपासँग त फेरि त्यो जहाँ गयो नि एउटै खानुपर्ने, यति के भयो नि सानो कुरा नि सुनाउने हुन्छ नि भावना साथसाथको।
मन मिल्ने भनौँ न होइन, एउटा मन मिल्ने पनि मान्छे विशेष हुन्छ। हो हरेक चिजमा, हर क्षेत्रमा। साना साना कुराहरू पनि।
त्यसैले त हामी बिर्सेका थियौँ होला क्या आफ्नो परिवार आफ्ना आफन्तहरू चाहिँ हामी एक आपसमा बिर्सिनु भनेकै त साथीहरूको नाताले त थियो। यी दुईवटा घटनाले चाहिँ मलाई एउटा सोध्नु भएको थियो, दुइटै भने मैले होइन।
एकदम एकदम दुईवटा घटना एकदम छोइरहने है, बेला बेलामा सम्झिने पनि।
यो दुईवटा घटनाले चाहिँ एकदम धेरै छोइरहने, झस्काइरहने। अहिले पनि मेरो लाइब्रेरी छ, लाइब्रेरीमा म हेर्दै जाँदा कहिलेकाहीँ डायरी पल्टिन्छ क्या, नपल्टियोस् भन्ने मेरो दिमागमा आउँछ र म तल राख्छु।
हजुर हजुर।
अनि कुनै पनि डकुमेन्ट खोज्दाखेरि त्यो आफै पल्टिन्छ कि, अनि मलाई फेरि त्यहाँ पुर्याउँछ, अनि एकछिन घोरिन्छु कि त्यो अवस्थाहरू हुन्छ।
त्यही दिनको याद आउँछ फेरि।
त्यतातिर लान्छ कि मलाई।
अब यहाँ चाहिँ घाइते हुनुभएको विषयमा अलिकति जानकारी लियौँ। यहाँ चाहिँ अहिले अवस्था चाहिँ हिँड्नलाई चाहिँ मिल्ने अवस्था छ अहिले?
हिँड्न त मेरो यो खुट्टा फोल्ड हुँदैन, म विशेष गरेर धेरै हिँड्दिनँ होइन, उकालो ओह्रालो त मलाई हुँदै हुँदैन नै हिँड्न, सम्म ठाउँमा सामान्य हिँड्छु।
हजुर हजुर, सम्म ठाउँमा। हजुर हजुर
यो खुट्टाका कारणले खुट्टाहरू सुन्निरहने, फुटिरहने, अब निरन्तर हस्पिटलहरू गइरहनु पर्ने अवस्था हुन्छ। उपचारकै क्रममा पनि डक्टरले भनेको थियो तपाईँलाई डायबिटिजहरू भयो भने, सुगरहरू भयो भने तपाईँको खुट्टा रहँदैन, फ्याल्नुपर्छ भनेको खुट्टा चाहिँ उहाँहरूले कृत्रिम लाएर पनि मेरो खुट्टा फोल्ड हुँदैन भने चाहिँ म खुट्टा मेरो यही राखिदिनुहोस् जस्तो हुन्छ।
हजुर।
कृत्रिम लाएर फोल्ड हुन्छ भने कृत्रिम लाउँछु भन्दा फोल्ड नहुने भन्नुभयो होइन। कृत्रिम लाएर फोल्ड हुँदैन भने त्यो पीडालाई र यो पीडालाई भोग्नुमा त उस्तै त भयो नि भनेर मैले चाहिँ स्टेटै बनाएर चाहिँ आएको छु खुट्टा। खासमा पहिलेकै खुट्टाको प्रयोगमा छ, चल्छ खुट्टा, अम्लाहरू पनि चल्छन्, हिँड्छु म सामान्य, भारी कामहरू म गर्न सक्दिनँ।
पहिलेकै खुट्टा चाहिँ प्रयोग गरिरहनु भएको छ, चल्छ चल्न त। हजुर, त्यो घटनाको बारेमा अलिकति स्मरण गरौँ न, कसरी चाहिँ?
अब जीवनको दौरानमै त अब लामो उसमा होइन, म 57देखि यो भनेको 62 सालको कुरा हो, 6-7 वर्षको 5-6 वर्ष भनौँ न, त्यति बेलाको अन्तरालमा त विभिन्न रेडहरू मोर्चाहरू भयो।
हजुर हजुर, लगभग 5 वर्षको पछिको भनौँ न। हजुर।
रुम्जाटारमा पनि म घाइते भएको थिएँ, धमाकाको असरहरू थिए होइन।
ए, रुम्जाटारमा पनि थियो?
धमाकाको असर थियो, खुट्टामा सामान्य गोली लागेको थियो, 2-3 टाँका मात्रै लागेको थियो, हड्डीहरूमा हजुर हड्डीमा असर थिएन, बाहिर छालाबाट चाहिँ असर थियो।
गोली नै लागेको रुम्जाटारमा पनि? हजुर हजुर।
अनि त्यो त त्यतिकै ठिक भयो भनौँ न, त्यो अरू साथीहरूलाई हेरेर ठिक हुन्छ होइन। धमाका
हड्डीमा नछोइकनै गएको, मासु पलाएपछि।
मासुमा मात्रै। हजुर, धमाकाको असरहरू त रुम्जाटारकै थियो मलाई।
हजुर।
मुखबाट त्यो ब्लड गएको थियो रुम्जाटारमा पनि, अब छातीमा निलो थियो लामो समय। अब यो लडाइँको विषय भन्दा त म सिराको बन्दीपुर 2062 साल वैशाख 26 गतिको लडाइँ हो होइन।
हजुर।
यता पश्चिमतिर साथीहरूले पिली खाराहरू लडिसक्नु भएको थियो, हाम्रो चाहिँ यहाँको परेको थियो पूर्वमा।
हजुर।
त्यो क्रममा अब पहिले नै रेकी गर्नको लागि सेन मोडलहरू तयार गर्नका लागि म आएको थिएँ। रेकी गर्ने काम पनि मैले मेरो सहभागितामै भएको थियो भनौँ न।
हजुर।
अनि लगेर अब सेन मोडलहरू जमिनमा चाहिँ त्यहाँको बारेमा यथार्थहरू स्क्याचहरू बनाएर देखाउनु पर्ने हुन्छ सेन मोडल भनेको यो फौजी नियम अन्तर्गत त्यो चाहिँ हामीले सिन्धुलीको दमारमा।
हजुर हजुर। सिन्धुली।
अब त्यहीँ चाहिँ हाम्रो योजनाहरू बनेर चाहिँ अब लड्न जाने क्रममा चाहिँ मलाई होल डिभिजनको रनर राखिएको थियो। त्यसमा वर्षमान दाईहरू हुनुहुन्थ्यो।
ए हजुर हजुर।
होल डिभिजनको रनर भनेपछि त्यो वरिपरिकै आर्कमा त्यो जतिवटा एसल छ त्यो एसलहरू कसरी लडिरहेछ, कहाँ कमजोर छ, कहाँ कति घाइते भयो, कहाँ कति शहीद हुनुभएको छ, कमजोरी पोइन्ट कहाँ हो, आर्मीले कता प्रेसर गरिरहेको छ, कहाँ लड्नलाई प्रेसर गरिरहेको छ, त्यो रिपोर्टहरू चाहिँ एचक्यूमा ल्याउनु पर्थ्यो। त्यो अनुसार फोर्सहरू थप्ने पठाउने हुन्छ होइन अब एउटा सेनाको नियममा।
हजुर हजुर। हजुर।
अब त्यसै क्रममा चाहिँ म जाने क्रममा पाँचौँको आर्कमा पुगेको थिएँ, पाँचौँ बटालियनको आर्कमा जाँदाखेरि माथिको त्यो नाङ्गो तारमा उनीहरूले प्रहार गरेको बम झरेर चाहिँ तार छुटेर साथीहरू करेन्टमा झुन्डिनु भएको थियो।
अह।
अनि मैले चाहिँ त्यहाँ सेभ गरेर यहाँ करेन्ट भइरहेछ, आगो झिर्रो निस्क्यो, यसो हेर्दा साथीहरू झुन्डिरहनु भएको, यो करेन्ट चाहिँ छुटिरहेछ, तपाईँहरूले चाहिँ यहाँ सेभ गर्नु सुरक्षा दिनुहोस् भनेर पछाडिको साथीहरूलाई राखेर मैले ट्रान्समिटर खोज्न पनि गएँ।
हजुर।
अब ट्रान्समिटरमा बम हानिदिएर त्यो ब्लक गरिदिनुपर्छ भनेर।
हजुर हजुर।
अनि मलाई कोही साथीहरूले भन्नुभएको थियो एउटा रड मात्रै फालिदियो भने पनि तार कनेक्सन हुँदैन अनि करेन्ट चाहिँ पास हुँदैन भन्नुभएको थियो।
हजुर।
अब त्यो ट्रान्समिटर खोज्न गएँ, अँध्यारोमा पत्ता लगाउन सकिनँ, कमला माईको नहर छ अलि पर।
कहाँ छ भन्ने थाहै भएन।
अनि मैले यता एचकेमा रिपोर्ट गरेँ। पछि त्यो आफै त्यो के भन्छन् त्यो सुचालक चाहिँ कुचालक हुँदै जाँदो रहेछ नि त्यो तानिसके पछाडि साथीहरू छोड्न थाल्यो।
हजुर हजुर।
अनि त्यो सेक्युरिटी गरेर बस्यो। अनि मलाई मृत्यु भएपछि खुरुखुरु झर्दो रहेछ नि त मान्छेहरू त।
पछि मृत्यु भइसकेपछि छोड्यो?
दुईजना साथीले हामीले त्यहीँ घुमायौँ तार करेन्टबाटै त्यहीँ। अब एकदम भीषण लडाइँ लडिसकेको थियो, 2-3 स्टेप तारहरू काटेर साथीहरू छिरिसक्नु भएको थियो।
हजुर।
अस्ति अहिले यहाँ हाम्रो एउटा पार्टीमा एकजना साथी पनि आउनु भएको रहेछ, बन्दीपुरमा लड्नु भएको आर्मीबाट।
हजुर हजुर।
उहाँले हामीले हारिसकेको लडाइँ थियौँ, तर धन्न तपाईँहरू आधी घन्टा अगाडि फर्किनु भयो, हामीले हारिसकेका थियौँ भनेर उहाँले त्यो अनुभव सुनाउनु भयो काठमाडौँमा। मलाई चाहिँ आर्मीबाट चाहिँ त्यो हत्याको चाहिँ केस लागेर चाहिँ रिटायर हुनुभएछ।
उहाँ चाहिँ निस्किसक्नुभएको आर्मीबाट? रिटायर भइसकेको?
रिसको झ्वाकमा बाहिरको मान्छे मारिदिएर अनि जेल बसेर आउनुभएको रहेछ आर्मी।
ए हजुर हजुर।
अनि उहाँसँग चाहिँ बन्दीपुरको ठ्याक्क लडाइँको चाहिँ गफ भयो कि, अनि मलाई चाहिँ त्यो याद आयो क्या, छुकछुक पनि लाग्यो, हामी एकछिन लड्न सकेका थियौँ भन्ने भयो नि त।
हजुर। याद आयो।
उहाँले तपाईँहरूले जितिसक्नु भएको थियो भन्नुभएको थियो।
हजुर।
अनि अब त्यहाँ एचक्यूमा यस्तो भयो भने रिपोर्ट लिएर आएँ। उहाँले चाहिँ लु त्यसो भए टु इन्च मोटार ल्याउनु लाउनुहोस्, टु इन्च मोटार त्यो आरएल भनिन्थ्यो होइन, त्यसलाई चाहिँ हान्नुपर्छ हामीले भन्नुभएको थियो।
हजुर। हजुर।
र रकेट लन्चर चाहिँ टु इन्च मोटार सरी रकेट लन्चरको टिमलाई बोलाएर ल्याउनुहोस् भन्नुभएको थियो।
रकेट लन्चर? हजुर हजुर। हजुर हजुर।
अनि मैले टिम बोलाउन जाने क्रममा रकेट लन्चर ल्याएँ, उहाँहरूलाई सेभमा राखेर चाहिँ रिपोर्टको लागि चाहिँ एउटा स्टेपबाट अर्को स्टेपमा पास गर्ने क्रममा त्यहाँ आएर अगाडि बम पड्कियो होइन, उताबाट हानेको आएर पड्क्यो क्या, भेरी लाइट हानेको थियो।
आफ्नै? ए अर्को बम। हजुर।
म त्यहाँबाट ठ्याक्कै मात्रै पोजिसन लिने बित्तिकै भेरी लाइट हानिहाल्यो, उज्यालो हुने उसले भेरी लाइट माथिबाट चाहिँ फाल्छ नि त उज्यालोको लागि, त्यो एउटा आधुनिक एउटा चाहिँ हुन्छ भनौँ न लाइट।
हेडलाइट भनेको उज्यालो हुने। हजुर हजुर हजुर। लाइटै भनौँ एउटा।
ठ्याक्कै रोडको यतापट्टि अहिले पनि छ त्यो पिपलको रुख, त्यो कभर लिएर बसेको थिएँ।
हजुर।
एकजना समीर भन्ने भाइ पनि आइपुग्नु भएको थियो, दिदी तपाईँ छिटो एचक्यूमा प्रवेश गर्नुहोस् अरे, यहाँबाट चाहिँ अब के अरे लन्चर हान्ने तयारी गरिरहनु भएको छ भनेपछि अनि जाने तयारी गर्दा यहाँ आएर पड्क्यो। पड्केपछि भाइ यस्तो पोजिसनमा थियो, प्राउनमा थिएँ, प्राउन पोजिसनमा थिएँ, त्यहाँ पड्क्यो,
हातमै पड्क्यो है? अनि हातका चोट पनि रहेछ उहाँहरूमा।
हातमा चोट पनि छ। अनि त्यस पछाडि धमाकाको असर भयो, म माथिबाट फेरि तलै झरेँ, मलाई बमिट भयो, त्यतिखेरसम्म मलाई याद छ।
हजुर।
अनि भाइ चाहिँ उहाँ नि आया भन्नुभएको थाहा छ मलाई, उहाँ उठेर हिँडिहाल्नु भएछ, म एक्लै थिएँ त्यहाँ। अनि मेरो पनि आवाज आयो होला, मैले आवाज निकालेँ के गरेँ मलाई थाहै छैन, भीषण लडाइँ भइरहेको थियो। त्यस्तै करिब 2 जति बजेको थियो होला बिहानको, 1:30-2 बजेको थियो, 4 बजीसम्म लडेको हामीले बन्दीपुर रहेछौँ भनौँ न।
हजुर। हजुर। हजुर।
अनि त्यस पछाडि म उठ्न नसकिसके पछाडि फेरि अर्को थपिएछन् पछाडि होइन। अनि म बिउजिँदै बेहोस हुँदै बिउजिँदै बेहोस हुँदै गर्दा एकजना भाइ साथी आउनु भएको थियो, उहाँले भन्नुभयो तपाईँ को हो भन्नुभयो होइन, म घाइते हो, म रनर थिएँ, घाइते हो भाइ, मलाई सेभ गर्नुहोस् भनेपछि भाइले मलाई चाहिँ अब घिस्याएर लगेको, घिस्याएको मात्रै थाहा छ तर कहाँ पुर्याउनु भयो मलाई थाहा छैन।
हजुर।
म बिउजिँदा चाहिँ अब जङ्गलमा सिन्धुलीको खोलाभन्दा केही माथि जङ्गलमा बेलुकाको 6:30 जस्तो बजेको थियो।
हजुर।
त्यति बेला मलाई होस आएछ, मेरो हातमा स्ल्यान थियो होइन, यो हातमा भन्दा पनि खुट्टाबाट थियो, यो हातमा गोली लागेको हुँदा यो खुट्टाबाट थियो स्ल्यान।
गोली लागेको थाहै पाउनु भएन?
थाहै भएन मलाई त। पछि त मैले बिर्सेछु म यो खुट्टामा गोली लागेको त,
ए बमको धमाकाले लगाइसकेपछि पनि गोली लागेको, पछि लाग्यो गोली?
पछि लाग्यो धमका, बमिट भएसम्म थाहा छ।
हजुर
अनि भाइले आया भनेको मात्रै थाहा छ। अनि म चिच्याएँ होला, कराएँ होला पीडाले होइन।
हजुर हजुर।
त्यही मौकामा फेरि उसले यहीँ छ घाइते भने फेरि थपेकै मरेको छैन भनेर रहेछ, मलाई पनि थाहा भएन होइन।
माथिबाटै पल्टेकै बेलामा है?
अनि मैले त भाइलाई भने म घाइते हुँ मात्रै भनेको छु मैले त्यो चाहिँ होइन। पछि उहाँसँग भेट्दा नि मैले के भने, कसो भने, कस्तो अवस्था थिएँ भनेर मैले पछि जिज्ञासा पनि लिएँ उताबाट आएपछि।
हजुर।
अनि त्यसपछि तिनजना साथीहरू मसँग चाहिँ खोल्सामा बस्नु भएको रहेछ सिन्धुलीमा। तिनजनालाई चाहिँ स्ट्रेचरमा मलाई सुताइएको, खाली स्ट्रेचर थियो। त्यति बेला चाहिँ अब मर्छ भन्ने स्थिति रहेछ कि साथीहरूको। करिब बिहान 2-2:30 बजेको कुरा बेलुका 6:30 बजे भनेपछि त निकै लामो समय हो होइन।
हजुर
तर पनि त्यो अब एउटा लडाइँले अनुभवले खारिरहनु भएको साथीहरू बिउजिन्छ भन्ने पनि थियो।
हजुर
अलि म चाहिँ हाँसो ठट्टा गरिरहने साथीहरूसँग, मेरो जिम्मेवारी नै त्यस्तै थियो, सबैसँग घुलमिल हुने नै पर्ने थियो।
हजुर
अनि हाँसो ठट्टा गरिरहने, सबैसँग चाहिँ बोलिरहने भएको कारणले मरेको छैन भन्ने लाग्दो रहेछ साथीहरूलाई।
हजुर।
तिनजना साथीहरू कुरेर बस्नु भएको रहेछ। अब सिलान रोकिने बित्तिकै उहाँ रहनुहुन्न भनेको रहेछ क्या मेडिकलले। सिलान थोपा थोपा झरिरहेको अवस्थामा त निकै लामो समय जान्छ, तर उहाँहरूले मलाई कुरेरै बस्नु भएको रहेछ। अनि करिब म त्यस्तै बेलामा बिउजिँदा मलाई यति चिसो भएको रहेछ हेर्नु, यति जाडो कि अब त्यो वैशाखको कुरा पनि त्यो ब्लडहरू मान्छेको शरीरमा गएपछि त मान्छेले चिसो हुनेछ नि त धेरै।
अहो, चिसो हुँदो रहेछ है?
अनि चिसो हुँदा म घाइते भएको मैले भुलिसकेको थिएँ, हातमा मात्रै थाहा थियो मलाई, यता गोली लागेको मलाई थाहै थिएन। अनि मलाई के भएको छ, तपाईँहरू मात्रै हुनुहुन्छ, किन छोड्नु भएको छ यहाँ मलाई, अरू साथी खोइ भने मैले होइन, तपाईँ घाइते हुनुहुन्छ साथी, तपाईँलाई लिएर जाने, हामी एकछिन भयो थकाइ मारेको भन्नुभयो क्या उहाँहरूले।
हजुर हजुर
अनि मलाई पनि लाग्यो होला एकछिन भन्ने, यसो हेर्छु तिनजना साथी, स्ट्रेचर बोक्न चारजना चाहिन्छ।
हजुर।
अनि मैले पछि सोधेँ, उहाँहरूले मलाई भन्न चाहनु भएन, तपाईँ यस्तो अवस्था यस्तो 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 भन्न चाहनु भएन होइन। पछि मेडिकलको साथीले भन्नुभयो, उहाँहरूको पनि आँखाभरि आँसु बार्नु भएको छ। अनि के भएको थियो मलाई भने, तपाईँ घाइते उठ्छु म, मलाई 2 मिनट लागेको छ भने मैले होइन, महिला साथी बोलाउनुहोस् भने, हुनुहुन्न कोही पनि, हामी तिनजना मात्रै हौँ भन्नुभयो। अनि त्यस पछाडि चाहिँ अनि तपाईँ घाइते हुनुहुन्छ भन्नुभयो। अनि मलाई हातमा त गोली लागेको छ, मलाई के भएको छ र भने मैले, ल उठ्नुहोस् भन्नुभयो कि रेला रेलाइमा।
हजुर।
अनि भरे म कहाँ उठ्न सक्ने अवस्थामा रहेछु र, अनि तपाईँलाई घाइते भएको ठाउँ देखाइदिउँ भन्नुभयो।
अह
लु त भने भरे खुट्टामा यत्रो तौलिया बाँधेको रहेछ, अब पुरै चाहिँ अब खुट्टै छैन जस्तो स्थितिमा क्या।
अह हजुर हजुर।
अनि तौलिया बाँधिएको रहेछ, छैन थिएन नै भन्ने अवस्था रहेछ नि खासमा। अनि त्यसपछि होइन तपाईँलाई भर्खर हामीले राखेको, हामी धेरै त्यो हामीले लडाइँ लड्यो भन्दा धेरै टाढा छौँ भन्नुभयो।
हजुर।
अब तर भन्दामा हामी त्यहाँबाट करिब 2.5 घन्टा जति टाढा मात्रै रहेछौँ। पछि थाहा भयो उहाँहरूले चाहिँ अब रहँदैन भने यतै छोड्ने स्थिति हो, तर नमरुन्जेल त रुङ्नुपर्छ, त्यही रहेछ।
नजिकै हुनुहुन्थ्यो। हजुर। ए हजुर हजुर।
अनि पछि उहाँहरूले त्यो मलाई भन्नु नै भएन क्या, अब पीडा हुन्छ एउटा घाइतेमा मानसिक असर हुन्छ भन्ने उहाँले सोच्नु भएको थियो होला। अनि माथि गाउँमा लग्यो मलाई, राति राति गाउँमा लग्यो। अब मसँग जस्तो ग्रेनेडहरू अनि त्यो एचक्यूको पैसा थियो मसँग 12,000, त्यो पैसा पनि त्यहीँ रहेछ, ड्राई फ्रुट पनि त्यहीँ रहेछ, जस्तो त्यो साइड ब्याग बोकेको थियो त्यो साइड ब्यागमा जस्तो थियो त्यस्तै थियो क्या, साथीहरूले त्यो निकाल्नु नै भएको छैन क्या।
हजुर हजुर।
अनि भोक लाग्यो, गाउँ पनि टाढा छ, अब के गर्ने भनेर उहाँहरूको हल्ला खल्ला भयो। मैले यसो छामेँ, मेरो यहाँ छँदैछ, ए मसँग ड्राई फ्रुट पनि छ होला, लु झोला लिनुहोस् भने।
हजुर।
अनि त्यहाँबाट त्यही ड्राई फ्रुट्सहरू खाएर रातभर हामी मलाई हिँडाएर करिब 3-4 बजी सम्पर्कमा सिन्धुली पुगेका थियौँ कि हामी।
बोकेरै लानुभयो उहाँहरूले?
उहाँहरूले बोकेरै लानुभयो, पालो गरेर दुई दुईजनाले गर्दै एउटा पालो पेरो गर्दै लानुभयो, बिसाउँदै हामी रातारात गरेर सम्पर्क पोइन्टमा पुग्यौँ। अब पुग्दा साथीहरू चकित पर्नुभयो क्या, यो कञ्चन नै हो, कसरी आयो भन्ने कुराहरू भयो।
अह उहाँहरूले चाहिँ माया मारिसक्नु भएको है?
अनि मलाई लाग्यो त्यस रहेछ। अनि मलाई नै लाग्यो, मलाई वर्षा भन्ने साथीले धेरै माया गर्नुहुन्थ्यो, दिदी हुनुहुन्थ्यो, मभन्दा धेरै एजेड हुनुहुन्थ्यो, उहाँले यति धेरै माया गर्नुहुन्थ्यो। अब युद्धको बेला लुगा धुन नभ्याउँदा यसो कलरहरू नि मैलो लुगा हुन्थ्यो, यसो कलर फर्काएर हेर्ने, अनि नानी तैँले त नुहाउन नै भएन चेस, तेरो लुगा धोइदिन्छु, यस्तो कुराहरू गर्नुहुन्थ्यो होइन।
हजुर हजुर हजुर।
केटाकेटी म उमेर 20-22 20-21 वर्षकै भए पनि सानो चेडाको हुँदा बच्चैदेखि नै होइन सबैको माया पाउँथेँ कि।
अह अह एकदमै त्यस्तो थियो।
अनि त्यति बेला दिदीले चाहिँ अब कञ्चन रहेछ छैन भनेर लागेछ। अनि पछि उहाँले चाहिँ के अरे कञ्चन ठिकै छ नि अहिले भन्नुभयो, म ठिकै छु दिदी। अनि पछि उहाँले चाहिँ मेरो घुँडा खोलेर हेरिदिनु भएन, म घाइते भएको घाउ हेरिदिनु भएन र मलाई पीडा हुने क्या।
हजुर हजुर।
त्यो त्यस्तो यति सानो मन गरेको भएको थिएँ म, बाँचेर आएछु म त यस्तो भएको रहेछु नि भन्ने भएको रहेछ।
अह
अनि साथीहरूको चाहिँ यसो बोलीचाली सुन्दा चाहिँ मरिजान्छ, मरेको हुन्छ, भेट्न पाइँदैन भन्ने जस्तो लागेको हुँदाखेरि त म त यस्तो मान्छेले गुमाएको मान्छे रहेछु नि त, फेरि मलाई किन हेर्दैन त मलाई माया गर्ने मान्छेले भन्ने लाग्ने क्या।
अह अह
अनि त्यस्तो सोचहरू हुन्थ्यो। अनि पछि अब चिसापानी भन्ने भिडन्त भयो, धेरै साथीहरूको त्यहाँ पनि शहादत भयो होइन। पछि यिनीहरू लखेट्दै गएर भिडन्त भयो, हामीलाई चाहिँ जङ्गलभित्र राखिएका थिए। अब त्यहाँ एकजना साथी सामान्य गोली लागेको साथी उहाँ शहीद हुनुभयो होइन।
हजुर।
यही खोल्सा, यस्तो खोल्सा यहाँ हाम्रो चाहिँ 8-9वटा स्ट्रेचर, यहाँनिर चाहिँ अब जो साथी बित्नुभयो उहाँलाई चाहिँ यही खोल्साको यता भित्तामा चाहिँ उहाँहरूले दाह संस्कार गर्नुभयो। त्यो विवश हो क्या, बाध्यता हो, बाहिर निस्किने अवस्था थिएन, जङ्गलभित्र थियौँ हामी, बाहिर चारैतिर आर्मीले घेरेको थियो, ठाउँ ठाउँ भिडन्त भएको थियो।
अह
सक्ने साथी लड्न गइहाल्नुभयो, हामीसँग केही साथीहरू हेल्पमा बस्नु भएको थियो, बुढापाका बच्चा बच्चीको आमाहरू हुनुहुन्थ्यो त्यहाँ। अब त्यो मरेको साथीसँगै राख्ने कुरा भएन। अनि लाग्न थाल्थ्यो क्या हामीलाई पनि, अब आज एकजना साथी बित्नुभयो, कति दिन हाम्रो यहाँको बास हो, भोलि मेरो पालो हो कि पर्सि अर्को साथीको पालो हो कि लाग्थ्यो कि। तर पनि हामीले त्यति बेला त्यस्तो पीडामा पनि परिवार आफन्तहरूको सम्झिने, मेरो परिवारसँगै भएको भए यस्तो भएको भए भन्ने चाहिँ लाग्दैन थियो कि फेरि एक खालको मनोबल चाहिँ थियो कि फेरि
हजुर, एकदमै परिवारको चाहिँ माया त्यो पार्टीमै गाभिएको थियो भनौँ न त्यता।
गाभिएको छ भनौँ न, यहीँ साथीभाइमा विचारले नै हामीलाई चाहिँ बाँधेको थियो।
त्यसपछि उपचार गर्नलाई कहाँ नेपालमै भयो कि बाहिर पनि जानु पर्यो?
अनि त्यसपछि मलाई चाहिँ उपचारको क्रममा म लगायत केही अब सिरियस साथीहरूको लागि चाहिँ साथीहरूले इन्डिया लाने तयारी गर्नुभयो।
हजुर
बाटामा चाहिँ अब यो कुवापानी ब्यारेकको साइडबाट चाहिँ रातारात गरेर हामीलाई चाहिँ जयनगरको नाका कटाउनु पर्थ्यो, जुन बोर्डर, त्यहाँ सिआरबीहरूको त विशेष गरेर चाहिँ एन्ट्री हुन्छ होइन।
हजुर हजुर
अब त्यहाँ चाहिँ अब जयनगरको उसमा चाहिँ पुर्याएपछि त्यहाँको पब्लिकहरूले अब गाडी खोज्न जानुभयो, त्यो पनि अब त्यहाँको दुई नम्बरी काम गर्ने मान्छेहरूको गाडीबाट लुकाएर लानुपर्ने अवस्था हो। त्यति बेला भारतमा पनि भाकपा माओवादी भन्नेले चाहिँ हामीले जस्तै लडाइँ लडेको थियो कि, त्यो त हाम्रो पार्टीलाई पनि थाहा छ।
हजुर हजुर
अब तिनीहरूले पनि लड्दाखेरि चाहिँ डोको स्ट्रेचर लगेर हाम्रै पाराले लड्ने अनि त्यो अवस्थाहरू थियो।
हजुर
अनि भारतकै माओवादीको उसमा चाहिँ खोजिरहेको थियो उनीहरूको प्रशासनले पनि। त्यो अवस्थामा हामीलाई त क्यामफ्लाज गरेर चाहिँ लानु पर्थ्यो उपचारमा।
हजुर हजुर
अनि जयनगरबाट चाहिँ राति हामीलाई त्यो घर परिवारको मान्छेले निकालेर यहाँ हामी राख्दैनौँ, सिआरबी यहीँ आउँछ, अहिले उतैको कारणले गर्दा हामीलाई चाहिँ गाह्रो भइरहेको छ, तपाईँहरूलाई राख्न सक्दैनौँ भनेर आँपको बगैँचामा लगेर दुईवटा घाइतेलाई लगेर राखिदिए। गाडी खोज्न गएका भाषाको बुझ्ने साथीहरू त्यहाँबाट चाहिँ अब आउन ढिला भयो।
हजुर
अब गाउँलेहरूले ए हामीले लगेर उता फ्याँकिदिएका छौँ भन्दैछन्। अनि हामीलाई खोज्दै खोज्दै उहाँहरू आउनुभयो। अनि रातारात हामीलाई चाहिँ त्यहाँबाट लिएर गइयो कि गाडामा हालेर लग्यो भनौँ न सुरुमा त।
हजुर।
यो अवस्था गाडामा हालेर अब बेहोस हुँदै बाँच्दै बेहोस हुँदै बिउजिँदै गरिरहेको अवस्थाहरू थियो।
त्यसमा पनि गाडामा चढ्नुपर्ने।
मसँग स्वर्णिम भन्ने सोलुको साथी हुनुहुन्थ्यो, ढाडबाट गोली लागेको, फोक्सोमा गोली छ भन्थे होइन भन्ने डक्टरहरूले।
हजुर।
अब यहाँबाट उँधो चल्दैन थियो, दिसा पिसाब गएको थाहा पाउनुहुन्न थियो, यहाँबाट उँभो मात्रै मान्छे, उँधो चाहिँ निर्जीव भइसकेको थियो कि यी सबै घाउहरू भएको थियो उहाँको।
अह अह
अब उहाँको अगाडि चाहिँ म चाहिँ फेरि अलि सक्षम, अब उहाँ चाहिँ मेम्बर भएकोले म फेरि त्यो घाइते भए पनि त्यहाँ कमान्डर के बुझ्ने सवालमा नि एउटै टिमको भएपछि त्यो अवस्थाहरू थियो।
अह अह हजुर
अनि त्यो तस्करहरूकोबाट चाहिँ दुई नम्बरीको मान्छेको माध्यमबाट बिहार पुर्याइयो हामीलाई उपचारको क्रममा। त्यहाँ पनि अब निजी घरको त्यो मलाई लाग्छ यो के मेरो स्टोभ जस्तो हुन्छ नि महिला सम्बन्धीको, त्यस्तै थियो होला।
हजुर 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 हजुर
बाहिर त हामीलाई त्यहाँको बोर्डहरू त हेर्न पाइएन होइन, राति लगेर राखेको थियो। त्यसको पछाडिपट्टि चाहिँ गल्लीभित्र साना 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 कोठा गरेका, झ्याल ढोका नि यत्र यत्र भएका त्यस्तो घरभित्र राखेर डक्टर चाहिँ बेलुका बिहान आएर हेरेर उपचार गरिरहेको अवस्थाहरू थियो।
हजुर।
अनि त्यतिकै क्रममा चाहिँ अब त्यहाँ गिरफ्तार भयो भनौँ न।
कसरी त्यही ठाउँबाटै गिरफ्तारमा पर्नुभयो?
त्यहीबाट चाहिँ अब त्यहाँ एक्सपोज भयो। अब त्यहाँ मुजफ्फरपुर भन्ने हस्पिटलबाट केही साथीहरू लगे, अब बिहारबाट केही लगे, म बिहारमा थिएँ।
हजुर
अब उहाँ स्वर्णिम भन्ने साथीलाई चाहिँ अब एउटा गल्लीमा राखिएको थियो।
हजुर।
उहाँलाई चाहिँ अब फर्काएर नेपाल ल्याउने क्रममा जयनगरको नाकामै गिरफ्तार गरेर मार्यो।
नेपालकोले कि
उनीहरू इन्डियाकैले के अरे गिरफ्तार गर्यो फर्काउने क्रममा, भारतकैले चाहिँ गिरफ्तार गर्यो।
भारतकैले?
अनि खै मर्यो भन्ने रिपोर्ट गर्यो क्या उसले,
उसो भए त्यो गिरफ्तार गरिसकेपछि भारतकैले मार्यो अथवा चाहिँ
मार्यो। उसले त्यहाँ जेलमा राख्ने अवस्था थिएन, उहाँ अन्तिम अवस्थामा हुनुहुन्थ्यो।
ए उसो भए
मसँग हुँदा नै, हामीसँग हुँदाखेरि नै चाहिँ अब त्यो गिरफ्तार पर्नु अगाडि नै उहाँ धेरैचोटि चाहिँ जाँदै फर्किँदै गरेको अवस्था हो क्या, उपचार गर्न सक्दिनँ भनेको हस्पिटलले। तर हामीले त रिट्रिट गराउन पनि त्यहाँको साथीले सक्रिय भूमिका निर्वाह नगरेर नेपाल ल्याउन सकेका थिएनौँ कि। अनि उहाँलाई चाहिँ अब जयनगर नाकामा चाहिँ अब लिएर आउने क्रममा साथीहरूले चाहिँ राखिराखेको ठाउँमा पक्रियो भन्ने छ, लिएर आउने साथीहरू पर्नु भएको छैन भारतको प्रहरीले सिमानामा।
भारतकै प्रहरीले।
अनि त्यो जो लिएर आउने साथीहरू त गिरफ्तार खानु भएको छैन, घाइते चाहिँ गिरफ्तार खानु भएको छ कि उहाँहरूले छोडेर भागेको भन्ने नै लाग्छ मलाई चाहिँ।
हजुर हजुर। अह।
उहाँको अन्तिम अवस्था थियो, उहाँ रहनु त हुन्न थियो होइन।
तपाईँहरूलाई त्यहाँको चाहिँ प्रहरीले कति बेला लग्यो त्यहाँबाट?
हस्पिटल त्यहाँ 4 बजीतिर लग्यो, हस्पिटलबाटै लग्यो, हस्पिटलको डक्टरसहित लग्यो।
हस्पिटलबाटै लग्यो कि?
डक्टर त अब
खास हस्पिटल पनि होइन त्यो, त्यसै गाउँमै उपचार भइरहेको, उपचार चलिरहेको थियो।
त्यस्तै अवस्थाको हो होइन, चलिरहेको थियो उपचार चाहिँ सामान्य रूपमा। बेलुका डक्टर आउँथ्यो, के उपचार हुने अवस्थाहरूमा त ड्रेसिङ त भइरहेको थियो नि, उपचार त के नै हुन पाएको थियो र, ड्रेसिङ मात्रै भइरहेको थियो।
उपचार होइन, ड्रेसिङ मात्रै।
अनि त्यहाँ करिब त्यहाँबाट
गोली यहाँको चाहिँ खुट्टामा थियो कि निस्किसकेको थियो?
टुइन्ची लागेको, यहाँ अहिले पनि दाग छ, यहाँ लागेछ।
हजुर हजुर।
अनि त्यो मेरो भित्र गोलीको छर्राहरू चाहिँ सामान्य छ, तर यो खासमा चाहिँ त्यो गोली पसेको होइन, त्यो बमले लागेको, मासु मात्रै लगेको, हड्डी मासु फुटाइदिएको।
बमले नै हो? ए बमले मासु लगेको, हड्डी पनि फुटेको
यताको छाला मात्रै थियो, यो खुट्टा त यता जान्थ्यो यता आउँथ्यो, यस्तो थियो नि त,
एकदमै होइन, चल्ने।
चल्ने स्थिति थियो। अनि पछि त्यस्तै त्यहाँ म त धेरै समय रहिनँ त्यहाँ, धेरै साथीहरू त शान्ति प्रक्रिया मात्रै फर्केर आउनुभयो।
हजुर हजुर।
मलाई चाहिँ त्यहाँ यता सरसफाइ गर्ने कम्पाउन्डर दाइ चाहिँ एकजना यतै हाम्रो नेपाली नै हुनुहुँदो रहेछ होइन, उहाँको अहिले ठ्याक्कै मलाई एड्रेस थाहा छैन।
हजुर।
उहाँको हेल्पबाट चाहिँ मेरो डायरीहरू लुकाइदिनु भएछ। डायरीमा चाहिँ मेरो यो बादल दाईहरू, वर्षमान दाईहरूको त्यो कर्लेस भन्ने त्यो लामो मोबाइल थियो क्या, डन्डा भएको, के हो त्यो थाहा छैन होइन, 19वटा नम्बर हुन्छ त्यसको।
हजुर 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 हजुर।
मैले त्यो टिपेको थिएँ, म एचकेमा भएको कारणले गर्दाखेरि अलिक मजबुतै थिएँ सेटेलाइटको, हजुर ठिक।
सेटेलाइट फोनको होला। हजुर हजुर।
अनि त्यसको नम्बरहरू पनि मसँग त्यो डायरीमा थियो। उहाँले मेरो डायरीहरू सेभ गरिदिँदाखेरि मैले त्यो पछि सम्पर्कमा आउने चान्स पाएँ। अनि उहाँकै सहयोगमा चाहिँ ऊ होइन माओवादी यसरी चाहिँ नेपालमा लडेर आएको म एक्लै थिएँ नि त यता, स्वर्णिम भन्ने साथीलाई बेलामा फर्काइहाल्यो, हराइहाल्नु भयो।
हजुर हजुर हजुर
हस्पिटलबाट जाने साथीहरू उहाँहरूको चाहिँ अब अर्कै मुद्दा लाएर राख्यो, देशद्रोहको के के लायो अरे।
हजुर हजुर।
ठिक्क त्यति बेला त्यो के भन्ने ठाउँमा चाहिँ ती नजिकै बिहारको नजिकै भाकपाले पनि लडाइँ लड्यो कि यही तरिकाले। अनि भारतमा आएर सघाएको नेपालीकै जनमुक्ति सेना भयो सघाएको भनेर उहाँहरूलाई पक्रेर राखेको थियो, उहाँहरूलाई मुद्दा लागेको थियो, मलाई मुद्दा थिएन।
नेपालका माओवादीहरू भारतमा आएर लडे भन्ने। ए हजुर हजुर हजुर
अनि त्यस पछाडि मेरो चाहिँ अनुसन्धानकै क्रममा थियो। अनि उहाँको रबरमा उहाँको उसमा मानव अधिकार कर्मी बोलाउन लाएँ, पत्रकार बोलाउन लाएँ होइन, त्यहाँको राखे हिरासतबाट चाहिँ।
हजुर हजुर।
अनि मलाई त्यहाँबाट चाहिँ छोड्यो।
के भनेर चाहिँ छुट्नुभयो त्यहाँबाट?
होइन माओवादी विद्यार्थी हो, एक्सिडेन्ट केस हो, हजुर एक्सिडेन्ट केस हो, मेरो भतिजी हो भनेर उहाँले चाहिँ सबै कुरा रिस्क लिनुभयो उहाँले।
कसरी बिरामी भयो? एक्सिडेन्ट भयो भनेर है? ए उसो भए चाहिँ अब यो सवारी दुर्घटना यताउता भन्नुभयो,
मेरो चाहिँ भतिजी हो, मेरो घरमा यसरी चाहिँ आएको, के अरे मेरो घर उहाँबाट चाहिँ यसरी मेरो संरक्षणमा आएको, उसको परिवार उहीँ छन्, परिवारका मान्छेहरू यहाँसम्म आएर उपचार गर्न सक्ने अवस्था छैन यो।
त्यहाँबाट छुट्नुभयो, त्यसरी चाहिँ भनेपछि छुट्नुभयो।
हजुर म त्यहाँबाट निस्किएँ। निस्किसके पछाडि वर्षमान दाईको त्यो नम्बरबाट मैले कल गरेको थिएँ, दाई म कञ्चन, म यो अवस्थामा यसरी बिहारमा छु, मलाई चाहिँ अब तपाईँहरूले कि त नेपाल फर्केर आफ्नै मातृभूमिमा मर्न दिनुहोस् कि सेटल गर्नुहोस्, कहाँ लगेर के गर्नुहुन्छ भनेपछि अनि उहाँले चाहिँ त्यहीँ त्यो उहाँ नै जो अङ्कल हुनुहुन्थ्यो उहाँको मातहतबाट चाहिँ मलाई चाहिँ रेलको टिकट काटेर यहाँबाट जालन्धर, पन्जाबको जालन्धर ट्रान्सफर गरियो।
हजुर। पन्जाबमा।
मलाई त्यो रेलमा एक्लै हालिदिनु भयो।
एक्लै जानुभयो
त्यो हुँदो रहेछ नि त, एउटै मान्छे मात्रै बस्ने पनि व्यवस्थित हुँदो रहेछ क्या, त्यो अरू आएर डिस्टर्ब नगर्ने, खाना ओर्न त्यहाँ आउने हुँदो रहेछ होइन।
एउटा क्याबिनमा? एउटा क्याबिन भनौँ न।
अनि त्यहाँबाट चाहिँ अनि म त्यति बेला एकदम लास्ट स्टेजमा पुगिसकेको थिएँ, करिब मेरो वेट 30-35 केजी थियो होला हौ, सुकेर होइन, खुट्टाको उपचार पाएको छैन, पिपहरू त प्लास्टिक थाप्नु पर्थ्यो यहाँ तल जेलमा बस्दा, बेटाडिनहरू पनि खलर भित्र जान्थ्यो, पुरै कुहिएको थियो।
हजुर हजुर। एकदमै त्यस्तो थियो है।
त्यहाँबाट जालन्धर लगियो। अनि जालन्धरको साथीहरूले उपचार गर्ने क्रममा डिएमसिएच भन्ने हस्पिटलमा उपचार गरियो होइन। त्यति बेला डक्टरले पनि भनेको थियो तपाईँको खुट्टा रहँदैन, इन्फेक्सन थियो कि पुरै, 2-3 चोटि अपरेसन भयो।
ओहो।
अनि मैले भने म मेरै खुट्टाले मलाई 20 वर्ष बाँच्ने वातावरण बनाइदिनुहोस् डक्टर, म कृत्रिम खुट्टा लगाएर पनि यही अवस्था हुँदाखेरि हुनुभन्दा त म यही खुट्टामा बाँच्न चाहन्छु भनेर मैले धेरै जिद्दी गरेँ। त्यति बेला ठिक्क रविन्द्र भन्ने मान्छे त हामीलाई त थाहा हुँदैन थियो सेनाको साथीलाई, रविन्द्र श्रेष्ठले प्रवासको इन्चार्ज चलाएको रहेछ कि, ठिक्क उसले त्यो गद्दार गरिरहेको थियो नि त पार्टीलाई।
हजुर। अह। हो।
अनि उसले चाहिँ त्यो गर्ने बेला गद्दार गरेको अवस्था थियो। त्यति बेला हाम्रो उपचार पनि प्रभावित भयो।
त्यसको कारणले गर्दा।
यता पिलीबाट जाने घाइते साथीहरूको त त्यो उपचार नपाएर खुट्टा सुकेर अलि अघि जानुभएको थियो नि त हामीभन्दा त, खुट्टा सुकेर पुरा यत्रो खुट्टा भएर चाहिँ अवस्था नाजुक भएको पनि साथीहरू त्यहाँ हुनुहुन्थ्यो क्या।
हजुर हजुर।
त्यो उपचार बेलामा नपाएपछि त मान्छेको अवस्था हुने हो। अब मेरो त जेल जीवन विभिन्न कारणले पाइनँ, त्यो त एउटा भवितव्यको विषय भए होइन।
ओहो। तपाईँको ढिलै भयो। कति दिन राखे चाहिँ इन्डियाको प्रहरीको नियन्त्रणमा तपाईँले कति दिन राखे त्यहाँ?
त्यहाँ म करिब बसेँ होला त्यस्तै 40-45 दिन जस्तो होला हौ, मलाई ठ्याक्कै यति भन्ने त लाग्दैन होइन, 40-45 दिन होला,
उसो भए 1.5 महिना जति लगभग। गर्ने चाहिँ ऊ पनि भएन है समय त्यस्तो।
गर्ने पनि भएन। तर दिन कति छिटो जान्थ्यो भन्नुहुन्छ भने त्यो सोचेर होला कि फुत्त फुत्त दिन जान्थ्यो कि, अनि आज भन भोलि भन होइन छुट्छु भन्ने पनि लाग्थ्यो नि त मलाई।
हो हो
उहाँले रिस्क लिनु भएको छ म छुट्छु भन्ने लाग्थ्यो होइन। उहाँको ठुलो श्रेय छ र जन सायद उहाँसँग भेट्न मेरो हुँदैन पनि, अहिले मैले उहाँलाई भेट्न पनि सक्दिनँ, त्यो एउटा विषय हो। कहाँ हुनुहुन्छ के हुनुहुन्छ त्यो त अवस्था त्यस्तो थियो।
हो। थाहै छैन, सम्पर्कै छैन भनौँ न।
मैले उहाँको एड्रेस लिने यो पनि मेरो अवस्था थिएन, मतलब होइन
सामाजिक सञ्जालमा खोज्नेको लागि नाम पनि समेत थाहा छैन अहिले।
थिएन। उहाँ एजेन्ट हुनुहुन्थ्यो, मतलब त्यति बेला 60को एबभ हुनुहुन्थ्यो, सेतो फुलेको हुनुहुन्थ्यो, दलित बुवा हुनुहुन्थ्यो।
हो हो।
उहाँले ठुलो उपकार गर्नुभएको छ, जनतालाई हेल्प गर्नुभएको छ, साथै मेरो व्यक्तिगत जीवनलाई। अनि जालन्धरमा मेरो उपचार भएर म 16 महिना जति म हस्पिटलको हस्पिटलमै रहेँ।
त्यहीँको है।
आफ्नै पारिवारिक अवस्था के अरे आफ्नै परिवार जस्तै भएर म त्यहाँ रहेँ।
हजुर हजुर।
मसँग त्यहीँको मलाई नै हेल्प गर्ने, मलाई उपचार गराउने पार्टी सङ्गठनको साथीको चाहिँ सानो नानी 11-12 वर्षको नानी चाहिँ मैसँग रह्यो त्यतिन्जेलसम्म।
हजुर हजुर।
होइन। त्यहीँबाट चाहिँ मैले 16 महिना पछाडि चाहिँ यो प्लास्टर खोलेँ। प्लास्टर खोलेको दिन चाहिँ अब यहाँ नेपालमा गणतन्त्र आयो अरे, नेपाल वान भन्ने चाहिँ टिभी उहाँ पनि टिप्थ्यो कि, अनि जनआन्दोलनको न्युजहरू दिन्थ्यो।
हो।
अब त्यति हुँदाखेरि चाहिँ ल अब हामीले गरेको साकार भएछ, सफल भइएछ, म पनि जान पाउन्थ्यो भनेर एकदम लाग्थ्यो कि मलाई। अनि यो रिङ नखोलुन्जेली चाहिँ यति धेरै त पीडा हुन्थ्यो।
नेपालमा गणतन्त्र आएको त्यहीँबाटै थाहा पाउनुभयो टिभीबाट?
त्यहीँबाट थाहा भयो। मैले टिभी हेर्थेँ, टिभी हेर्न टिभी पाठकमा म बस्थेँ क्या, अहिले प्रचण्डको सम्धि जो हुनुहुन्छ होइन, टिभी पाठकको घरमा राखिएको थियो, रेणु हुनुहुन्थ्यो उहाँ त्यति बेला।
हजुर हजुर, सम्झेँ। ए उहाँको घरमा। हजुर हजुर
उहाँहरूकै घरमा चाहिँ मलाई पूर्वबाट गएको। त्यसपछि हिसिला दिदी जानुभयो प्रवासको इन्चार्ज भएर।
हजुर हजुर
हिसिला दिदीले चाहिँ अब एउटा यसरी चाहिँ बिताएर आएको, यस्तो पीडा भएर आएको मान्छेहरू अलिक धेरै माया गर्थे, पूर्वको मात्रै गएको थियो त्यहाँ त्यति बेला।
हजुर
पछि जानुभएछ, सुजाताहरू पनि जानुभयो। अनि कति धेरै माया गर्नुहुन्थ्यो, त्यहीँ बस्थेँ म।
हजुर
अनि टिभीहरू हेर्नलाई मलाई चाहिँ अब स्वतन्त्रै थियो भनौँ न। अनि न्युजहरू मलाई चाहिँ वान लगाइदिनु भन्थ्यो, म न्युज हेर्थेँ। नेपालमा यस्तो भयो यस्तो भयो, उहाँहरूको पनि त छलफल हुन्थ्यो नेता भएको नाताले। मलाई यति गर्व लाग्थ्यो, मैले गरेको, म रगतै बगाए पनि, म अपाङ्ग भए पनि देशमा यो आएछ नि त, जे सोचेको थियो त्यो भएछ नि त भन्ने लाग्थ्यो।
हजुर हजुर
अनि त्यस पछाडि चाहिँ अनि नेपाल जान पा हुन्थ्यो, कहिले पुग्ने भन्ने लाग्थ्यो क्या। अनि छिटो निको हुनुपर्छ भन्ने लाग्थ्यो, तर अब धेरै ढिला भइसक्यो हुँदा गाह्रो हुन्थ्यो।
अहो
अनि रिङ निकालिसकेपछि प्लास्टर गरिएँ।
हजुर
अनि प्लास्टर गरिसक्दा म प्लास्टरसँगै आउँ कि जस्तो पनि लाग्थ्यो। अनि भोलि फेरि होइन मैले ठिक भएर जानुपर्छ भन्ने भयो। करिब 45 दिन पछाडि मेरो प्लास्टर खोलिएँ।
हजुर
प्लास्टर खोलेकै दिन म रेल चढेँ।
हजुर
अब मलाई चाहिँ टिकट काटिदिनु, म नेपाल जान्छु भने नेपालमा एउटा परिवर्तन भइसकेको छ भन्ने लागेको थियो। जो नानी मसँग 16 महिनासँगै बस्यो नि, हिँड्ने बेलामा नानीले मलाई छोडेन क्या। म जान्छु, म पनि कलाकार बन्छु, नभए म दिदीसँगै बस्छु, हुर्किएपछि म तपाईँसँगै चाहिँ राजनीति गर्छु भन्थेँ कि।
अहो। कसको बच्चा रहेछ?
गिरी एकजना डिसी भन्ने थरको एकजना दाइ हुनुहुन्थ्यो, मलाई अहिले नाम चाहिँ ठ्याक्कै थाहा छैन होइन।
अहो।
पछि पालुङटारको बैठकमा पनि हाम्रो भेटघाट भयो।
ए
किरण कि के भन्ने डिसी साथी हुनुहुन्छ, होचो होचो दाइ हुनुहुन्थ्यो, पश्चिमै हो उहाँको, पश्चिमै हो उहाँ।
कतातिरको? पश्चिमकै हो। ए अनि नानीलाई चाहिँ छोडेर आउनुभयो त्यहीँ?
अनि मान्दै मानेन। अनि त्यहाँबाट चाहिँ पैसा दिएँ, मानेन। म फर्किने बेला भयो होइन, उहाँबाट पनि म एक्लै आएँ जयनगरसम्म। मलाई उहाँहरूले रेलमा हालिदिनु भयो, साथी थिएनन् कोही पनि मेरो।
हजुर
यहाँबाट साथी गएर रिसिभ गर्नुभयो, फोनको चलन थिएन।
हजुर
आनन्द रेलमा आएँ। जयनगर आइसकेपछि यसो मान्छेको लोकेसन बताइदिएको हुन्थ्यो होइन, त्यो अनुसार एकजना साथीले साइकलमा लिएर आउनुभएको, मलाई जनकपुर ल्याउनु भयो भनौँ न।
हजुर हजुर।
अनि जनकपुरबाट म गाडी चढेर आफ्नो स्थानमा आइहालेँ। भन्दा आफ्नो स्थानमा आयो भन्दा पनि मलाई उतै लगिएछ। अनि पार्टीको सम्पर्कमा आएँ, पार्टीको साथीले लिन जानुभयो।
पार्टीकै सम्पर्कमा आउनुभयो?
अनि त्यस पछाडि मलाई चाहिँ माथि उदयपुरको पोस्टमा लगेर राख्ने काम भयो।
हजुर हजुर हजुर
त्यो नानीको घटना चाहिँ अब म जसरी दिदीसँगै जान्छु, यहाँ गर्छु त्यहाँ गर्छु, अहिले त बालबच्चासँग हुने रहेछ बिहे गरिकन होइन, मलाई खुसी लाग्यो।
हजुर हजुर। बिहे भइसक्यो?
उहाँको अहिले फेसबुकमा एड हुनुहुन्छ, साथी हुनुहुन्छ बहिनी पनि।
ए फेसबुकमा चाहिँ भेट हुन्छ।
अनि म दिदीसँगै जान्छु, मैले पैसा दिएँ भएन सम्झना भनेर मेरो कपडा दिएँ भएन, उहाँले मैले लगाएको कपडा भेस्ट खोलेर दिएको छु कि मैले त्यति बेला म हिँड्ने पैसामा लगाएको कपडा भेस्ट खोलेर उहाँलाई दिएको छु कि त्यो नानीलाई, यो मेरो सम्झना म तिमीलाई कहिल्यै भुल्दिनँ, म पछि आउँछु भनेर।
अहो अहो अहो।
तर पछि जाने चाहिँ गइनँ, भेटघाट पनि भएको छैन। फेसबुकमा कुराकानी हुन्छ, दिदीसँग भेट्न मन छ भन्छन् होइन। त्यो अवस्था भयो कि जब मेरो अपरेसन भएको थियो नि, एउटा घटना फेरि सुनाउन मन लाग्यो होइन, कथा भनिसकेपछि।
हजुर एकदम एकदम एकदम। हजुर
जब मेरो अपरेसन भएको थियो, लास्ट स्टेजको अपरेसन हुँदाखेरि चाहिँ मलाई करिब दिउँसो 2 बजे लगिएको थियो।
हजुर
अनि रातिको 9 बजीतिर ल्याएछन्। मेरो ओ पोजिटिभ रगत होइन, अनि मैले चाहिनँ के मलाई बाहिरको रगत नदिनुहोस्, बरु म आफै सबल भइसकेपछि मलाई अपरेसन गर्नुहोस् भनेको थिएँ मैले।
हजुर हजुर
अनि डक्टरले मेरो अनुसारै चाहिँ, मेरो भनाइअनुसार चाहिँ हुन्छ भनेको थियो र म जति मलाई रगत उत्पादन गर्नु पनि त्यति त पक्कै हुँदैन अपरेसन गरेपछि। अनि रगत बिल्डिङ चाहिँ धेरै भएछ।
हजुर
अनि त्यस्तो भएपछि चाहिँ म पुरै बेहोस भएछ। 9 बजे राति निकाल्दैछ क्या, अब सेतो लुगामा निकालिदिने भयो।
हजुर।
क्यान्टिन चलाउने भाइले चाहिँ त्यो नानीले चाहिँ यो मान्छे मऱ्यो भने पनि म चाहिँ यसको जिम्मा लिन्छु भनेर सही गरेको छ कि।
ए त्यो सानो नानीले
त्यही नानीले, कोही थिएन मसँग त्यहाँ गएर हेर्ने अवस्था हुँदैन थियो।
जिम्मा लिने मान्छे पनि हुँदैन थियो है?
जो हुनुहुन्थ्यो उहाँहरू दिनभरि फ्याक्ट्री, चप्पल फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो मलाई हेर्ने साथीले।
अह
उहाँहरू पनि त विडम्बना, परिवारै उहाँ बस्नु भएको छ, परिवार पनि चलाउनु पऱ्यो अर्काको देशमा, अनि पार्टीको सङ्गठनको काम गर्नु पऱ्यो, घाइतेको उहाँहरूको ठुलो भूमिका क्या।
अह।
नेपालमा जनताले के काम गरेर जनयुद्धमा चाहिँ अब बाहिर प्रवासमा रहेर दुःख गर्ने साथीहरू जति चाहिँ गरेनन् भन्छु कि म अहिले पनि। राजनीति गर्ने जिम्मेवारी लिएर पार्टीकै भात खाएर पार्टीकै सम्पर्कबाट गर्ने एउटा विषय हो कि आफ्नो काम गरेर पार्टीलाई सहयोग गर्ने साथीहरूको विडम्बना दुःख थियो।
त्यहाँ त आफ्नो काम गरेर सहयोग गर्ने हो। अह
दिनभरि चप्पल फ्याक्ट्रीमा खट्नुहुन्थ्यो दुवैजना दाजुभाउजू नै, अब विवश हुनुहुन्थ्यो उहाँहरू, बेलुका घाइते बाटामा पुग्नुहुन्थ्यो होइन।
अह
अब नानीहरूलाई चाहिँ घाइतेको साथमा दिनुहुन्थ्यो भने ठुलो त्याग गर्नुभएको थियो कि।
अह।
अनि त्यस पछाडि त्यो अवस्थामा के भन्न चाहेको थिएँ फेरि मैले अलिकति एउटा घटनाको बारेमा।
त्यो चाहिँ जब तपाईँलाई अपरेसनबाट निकालियो बाहिर।
ए अपरेसनबाट निकाल्दाखेरि तेरो दिदी त मरेको निकाल्थ्यो नि भन्दैछ क्या, त्यति सेतो लुगामा तेरो दिदी त मरेको निकालिदियो, मरिसकेको छ भनेर लगाइदियो कि त्यसलाई त्यतिकै।
हजुर, सेतो कपडासँगै त्यत्तिकै।
अनि त्यस पछाडि त्यो नानीको जब म 9 बजे मलाई निकालिदिएछ होइन, करिब त्यो औषधिको असरले 12 बजेतिर होस आएको थियो मेरो।
हजुर।
आउँदा नानी त्यति बेलासम्म त्यो कति बेलासम्म रोइयो होला, त्यो 12 बजीसम्म मलाई हेरेर रोइरहेको थियो। अनि मलाई केही भएको छैन, कसले भनिदियो भन्दा उसले भनिदियो भन्यो। अनि मैले त्यो कुरा डक्टरलाई सेयर गरेँ। अनि डक्टरलाई सेयर गरेपछि त्यो मान्छेलाई तँ निकालिदियो क्या, त्यहाँबाट निकालिदियो, त्यो ड्युटीबाटै निकालिदियो।
ए, ड्युटीबाटै?
त्यो अवस्था भयो। अनि पछिबाट फेरि इन्डिया यस्तो रहेछ कि मान्छेले त्यो त्यहीँको पन्जाबीहरूले चाहिँ अलिकति छोरी मान्छेलाई रेस्पेक्ट गर्दो रहेछ, जो बाहिरबाट कामको सबलमा हस्पिटलमा विभिन्न खालको मान्छे आउँछ नि त।
हजुर।
अब त्यहाँ त अब लेडिज मात्रै हुने भयो नि त माथि त्यो उसमा त होइन, वार्डहरूमा त नर्सहरू हुनुहुन्छ, हिमाचलको नर्सहरू हुनुहुन्थ्यो।
हजुर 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 हजुर
अब त्यहाँ एउटा एक्सिडेन्ट केस आयो, अर्को घटना पनि त्यही त्यो भइसकेपछि त्यो म निक्लेको 2 दिन पछाडि। अनि एकजना चाहिँ पत्रिका ल्याइदिन्थ्यो, मलाई पत्रिका उपलब्ध गराइदिन्छु है भनेको थिएँ मैले, ल्याइदिन्थ्यो डक्टरले, राम्रो मान्थ्यो।
हजुर हजुर
अनि पत्रिकाहरू ल्याइदिन्थ्यो। अनि पत्रिका ल्याउने क्रममा एउटा केटा आएको थियो क्या, त्यो गाडीहरू सरसफाइ गर्न लगाएर आएर चाहिँ भरे राति त्यो एक्सिडेन्ट केस भएको राति 11 बजे बहिनी नानीले चुकुल लाउन सक्दैन थियो माथि।
हजुर हजुर
अब म अघिल्लो दिन अपरेसन भएको, भोलिपल्ट गाह्रो थियो।
हजुर हजुर
अनि म टेबल लाउन लाउँथेँ क्या त्यो क्याबिन हाम्रो कोठामा।
हजुर।
अनि टेबल लाउन लाउँथेँ, नानी फुसुक्क निदायो, अघिल्लो दिनभरि रोको, रातभरि रोको, अनि भोलिपल्ट निदाइहाल्यो।
अह।
भरे त्यो मान्छे आयो राति 9 बजे 11 बजे, मतलब उता एक्सिडेन्ट केसमा सबैजना एडजस्ट भएछन्। अनि आएपछि कस्तो छ के छ, अनि त को होस् किन, मैले अलिअलि हिन्दी अलिअलि नेपाली यसरी नै बोल्थेँ क्या म।
हजुर हजुर।
अनि त को होस् किन यसरी आइस, म तँलाई तेरो कम्प्लेन गर्छु भनेको थिएँ। दुईवटा घटना घट्यो क्या त्यहाँ।
ओहो हो।
अनि मैले त्यो कुरा पनि नर्सहरूलाई सेयर गरेँ, मलाई म असुरक्षित छु है यहाँ, म सुरक्षित छुइनँ हेर्नु मसँग।
ए, उसो भए एक्लै क्याबिनमा बसेको बेलामा आयो त्यो चाहिँ?
मैले भने म असुरक्षित छु, म लेडिज भएको कारण असुरक्षित छु, मसँग मेरो हेल्पर पनि सानो नानी छ, अब यहाँ चाहिँ ढोका लाउन पनि सक्ने अवस्थाहरू छैन, यसरी यो मान्छे आएछ भनेपछि त्यो मान्छेलाई पनि ल्याएर यही हो भनेर देखायो डक्टरले, यही हो भने मैले चिनेँ मैले राम्रो नै।
चिन्नुभयो है?
त्यो पत्रिका ल्याइदिएर आएको थियो त्यो दिन बिहान, बेलुका पनि आयो क्या, यहाँ सानो नानी छ यो लेडिज हो भनेर आएको, त्यो गलत नियतमा आएको थियो।
ए। अह।
अनि मैले चाहिँ अनि विभिन्न गरेपछि त्यसलाई त्यहाँबाट निकालिदियो। अनि त्यो डक्टरहरूले चाहिँ मलाई काम गर्ने गाडीहरू चाहिँ पखालेको देखिन्थ्यो क्या हामी माथिबाट हेर्दाखेरि, माथि 3-4 तला माथि थियौँ हामी होइन।
त्यो पनि काम गर्ने मान्छे हो? पखाले। ए हजुर हजुर
अब नानीले चाहिँ त्यहाँ तल जाने, खानाहरू चाहिँ पारीबाट ल्याउने गर्थ्यो नि त मेरो लागि रोटीहरू।
हजुर।
अनि त्यो दुईवटा घटनाहरू त्यहाँ घट्यो। अनि त्यो देखेपछि चाहिँ ए यो केटी चाहिँ एकदम एक्सपर्ट छ भन्ने लाग्थ्यो डक्टरलाई, धेरै चाहिँ अब केयर गर्ने, आउने जाने, अनि चाहिँ हेल्प धेरै गर्ने। अब त्यो नर्सहरूले पनि घर जाँदा ओर्दा उपहार स्वरूप भनेर स्याउहरू, हिमाचलको स्याउहरू ल्याइदिने होइन। म एउटा फ्यामिलियर भएर बसेको थिएँ क्या त्यो पारिवारिक, लामो पनि भयो होइन।
लामो पनि भयो अवधि है। हजुर
अनि ल यो त यस्तो जुझारु छ यता त भनेर चाहिँ त्यो डक्टरहरूलाई पनि चाहिँ लाग्थ्यो क्या त्यहाँनिर।
हजुर।
त्यसरी सङ्घर्ष गर्नु पर्यो। मैले घाइते अवस्थामा पनि लेडिज हुनुको नाताले पनि गरेका सङ्घर्षहरूको कथा पनि थोरै सुनाएँ होइन, त्यहाँ पीडाहरू पनि सुनाएँ।
हो एकदमै एकदमै। हजुर।
त्यो अवस्था गुजारेर आएँ भनेको कि मलाई लाग्छ होइन।
हजुर।
अनि अहिले चाहिँ खासै त्यो सानातिना झिनामसिना कुराले, पारिवारिक समस्याले त पीडाले कति प्रभाव पर्दैन कि, त्यो स्ट्रङ हुन सिकाइसकेर होला।
अह।
त्योभन्दा अब त्योभन्दा पनि ठुलो भोगाइ के हुन्छ होला र भन्ने लाग्छ कि, माइनर लाग्छ कि त्यस्तो अहिले अवस्थामा।
ठुला ठुला चाहिँ पचाइसकेर होला है। सानातिना कुराहरूको वास्ता खासै हुँदैन है। अनि पछि जब नेपाल आउनुभयो, नेपाल आइसकेपछि त यहाँ चाहिँ क्यान्टोनमेन्टमा बस्नुभयो कि घरमै बस्नुभयो?
करिब म मेरो नेपाल आइसकेपछि मलाई उता उदयपुरको एउटा पोस्टमा लगेर राख्ने काम भयो होइन, सेफ सुरक्षित गर्नुपर्छ भनेर म हिँड्न सक्दैन थिएँ। म प्लास्टर खोलेको दिन हिँडेँ उहाँबाट।
हजुर हजुर।
अब हिँडिसकेपछि मेरो रेस्टको कुरा गरेको थियो डक्टरले, यहीँ रहेर तपाईँ 3 महिना रेस्ट गर्नु भनेको थियो। म चाहिनँ, मैले त्यो अराजकै भएर जितेर हिँडेको त्यहाँबाट। उहाँहरूले पनि चाहनु भएको थिएन मलाई चाहिँ पठाउनेमा। तर मैले नेपालको माहौलले गर्दा त्यति प्रभावित भएको थिएँ, मलाई सबै कुरा पुगिसक्यो, म ठिक भइसकेँ भन्ने भएको थियो। आएपछि मलाई साथीहरूले रिसिभ गरेर उदयपुरमा एउटा गाउँमा लगेर राख्नु भएको थियो।
हजुर।
पछि मलाई थाहा भयो जनकपुरमा खुल्ला सभा हुँदैछ अरे भन्ने कुरा होइन।
हजुर
त्यहाँ चाहिँ महराहरू बाबुरामजीहरू आउनु भएको थियो कि।
हजुर
अनि त्यो कुरा सुनेपछि अब मलाई चाहिँ थाहा नदिने हुनुभयो साथीहरूले, बेस थियो 81को त्यो कलेजको। अनि त्यहाँबाट चाहिँ थाहा पाइसकेपछि बेसको साथीहरूले भन्नुभएको थियो।
हजुर हजुर।
अनि म जान्छु भन्दाखेरि उहाँहरूले होइन तपाईँ अहिले जानुहुन्न, जान सक्नुहुन्न भन्नुभएको थियो। तर उहाँहरू हिँड्नुभयो मलाई छोडेर, म्यानेजमेन्टको लागि अलिक दिन भनेर हिँड्नुभयो। अब मैले गाउँलेहरूलाई प्रभावित बनाएँ, गफसफ गरेँ, होइन मैले जानुपर्छ यस्तो कार्यक्रममा, तपाईँहरू पनि जान पाउनुहुन्छ, चान्स छ भने। मसँग पैसा प्रशस्त थियो क्या त्यति बेला, उहाँबाट आउने साथीहरूले 1000 2000 गरेर दिनुभएको थियो, आइसी सबैले दिनुभएको थियो।
सबैले सहयोग।
त्यो आइसी यहाँ आउँदा एनसी हुँदा निकै भएको थियो। अनि म त्यहाँ त हिरै भइहालेँ नि गाउँमा, पैसा मलाई देखाएको थिएन, ब्यागमा थियो।
हजुर हजुर
अनि ल हामी गाडी नै रिजर्भ गरेर जान्छौँ, मलाई त्यो गाउँबारी भनिन्छ क्या अहिले उदयपुरको गाडी लाग्ने ठाउँ, गाउँबारीसँग बोकेर पुर्याउनुहोस् भन्यो।
हजुर हजुर।
अनि बाँसमा चाहिँ तन्ना बाँधेर बोक्नु भयो, त्यहाँसम्म आयौँ।
आइसकेपछि हामी गाडी चढेर जनकपुर कार्यक्रममा आयौँ, हामी आफै गाडी लिएर आयौँ।
हजुर।
अनि आइसकेपछि म फेरि रिटर्न भएर किन जान्थेँ उता। अनि मैले फेरि त्यहाँबाट सुने यताको साथीहरू जानुभएको थियो, रमिते मोरङको रमिते डाँडामा चाहिँ ठुलो प्रशिक्षण हुँदैछ, प्रचण्डै आउँदैछ अरे। मैले त प्रचण्ड त जिन्दगीमै देखेको थिएन, अब कस्तो होला यत्रो लडाउने, यत्रो चाहिँ यत्रो युद्ध हाँक्ने, यत्र मान्छेहरूले चाहिँ यसको विचार सही छैन पछि लाग्ने, मैले देख्नुपर्छ भन्ने भयो। त्यहाँबाट म त्यहाँबाट नमानिकन जबरजस्ती गाडी चढेरै म यता आएँ, यता मोरङ आएँ।
हजुर।
मोरङ आएर चाहिँ म जाँदाखेरि चाहिँ थुप्रै साथीहरूले, माथिकै साथीहरूले नै चाहिँ वर्षमान दाईलाई मात्रै थाहा थियो कञ्चना आउँदैछ भन्ने, त धेरै साथीहरूले चाहिँ आँखा रसाए क्या, बाँचेर आएछ, यस्तो अवस्था थियो भन्ने विषयहरू त रह्यो होइन।
हजुर।
त्यस पछाडि चाहिँ अब त्यो जुन युद्धको प्रभावको बेलामा चाहिँ अब घर परिवारसँग सम्पर्क मैले 57 जति हिँडेँ, 58को चैनपुर लडाइँको 15-20 दिन पछाडि चाहिँ म घर पुगेँ भन्ने होइन।
हजुर।
त्यहाँदेखि चाहिँ जीवनमै मलाई त्यस पछाडिको घटनाहरूको बारेमा पनि परिवारमा थाहा भएन र मलाई पनि देख्न पाउनु भएको अवस्थाहरू थिएन कि।
ओहो।
अनि त्यहाँ उता जिल्लाबाट आउने साथीहरूले तपाईँ घर जानुपर्छ, घर जानुपर्छ भन्नुहुन्थ्यो, तर म घर जान यो अवस्थामा घर जान जाँदिनँ भन्ने पनि लागिरहेको थियो।
हजुर।
अनि त्यति मन पनि लागिरहेको अवस्थाहरू चाहिँ थिइनँ होइन, नजाने भनेरै बसिरहेको थिएँ त्यति बेला।
हजुर।
अनि साथीहरूको करकापमा घर जानु पऱ्यो भनेर घर जाँदाखेरि घरमा चाहिँ एक खालको माहौल बनिसकेको छ होइन, कतिपय चाहिँ मऱ्यो भनेर छ, कतिले दुइटै खुट्टा छैन, कतिले जेलमा छ, यस्तो भ्रमपूर्ण कुराहरू चाहिँ सुनेर परिवारमा एक खालको भइरहेको रहेछ कि आयो भन्ने पनि थाहा रहेनछ।
भनेको रहेछ। अनेक कुराहरू सुन्ने होइन। हजुर।
सबै साथीहरू यता कार्यक्रममा व्यस्त हुनुभयो, प्रशिक्षण कार्यक्रम चाहिँ सबै व्यस्त हुनुभयो, कसैले त्यहाँ खबर दिने अवस्था भएन, शान्तिकाल भए पनि।
हजुर।
अनि म अब त्यति बेला गाडी पनि चल्थेन, बसन्तपुरदेखि हिँड्नु पर्थ्यो।
हजुर।
अब मेरो यो अवस्था हिँड्नुपर्ने अवस्था। अनि जितेरै म 3 दिन लगाएर दुईवटा लट्ठी टेकेर साथीहरूको सहारामा म घर पुगेँ। घर पुग्दाको माहौलमा चाहिँ जो सोच्नु भएको थियो मम्मीले, परिवारले होइन, अब त्योभन्दा अलग्गै पाइसकेपछि एक खालको उत्साह खुसी त हुने भइहाल्यो, खुसी सँगसँगै रोदन त हुने अवस्थाहरू भइहाल्यो।
हजुर।
त्यो अवस्था थियो कि मेरो कार्यक्रम।
त्यसरी चाहिँ पछि जानुभयो, ब्यारेकमा बस्नुभयो पछि
अनि त्यस पछाडि म घर भेटघाट पछाडि चाहिँ अनि त्यति ब्यारेकहरू सेटिङ भइसकेको थियो, पहिलो प्रमाणीकरण सकिसकेको थियो ब्यारेकमा।
त्यति बेला है?
बलदेव दाईहरूको सम्पर्कबाट चाहिँ म घर गएको थिएँ।
हजुर।
घर गएपछि म आइसकेको छु, मैले चाहिँ अब मेरो फर्मेसन चाहिँ क्रिएट गरिदिनुहोस् भनेर चाहिँ मैले खबर पठाइसकेको थिएँ। त्यति बेला यहाँ परवाना दाईहरू कमान्डर हुनुहुन्थ्यो, परवानाहरू हुनुहुन्थ्यो, सन्तु दराइजो, अनि उहाँहरू यहाँ हुनुहुन्थ्यो।
हजुर। हजुर हो।
अनि त्यसपछि मैले यहाँ खबर पठाएको थिएँ, म आइसकेको छु, मेरो चाहिँ फर्मेसन क्रिएट गरिदिनुहोस्, विभागबाट भए पनि इन्फेन्ट्रीबाट भए पनि म सक्छु भनेको थिएँ। अनि घरमा त्यस्तै करिब 10-15 दिनको बसाइ पछाडि म फर्केँ। आएर ब्यारेकमा त्यसपछि दोस्रो प्रमाणीकरण भइहाल्यो।
ओहो।
त्यति बेला सारा घाइते साथीहरूलाई छुटाएको थियो कि उहाँहरूले छुटाएको थियो।
हजुर हजुर हजुर।
अनि पहिलो प्रमाणीकरणमा छुटाएको थियो, अनि दोस्रो प्रमाणीकरणमा चाहिँ मैले भने जसरी हुन्छ मिलाइनुपर्छ। बालानन्द शर्मा भन्ने मान्छे त्यति बेला त्यहाँ गएको रहेछ होइन, यो युएनको प्रतिनिधि भएर यो समय सेना समायोजन यो प्रमाणीकरणको विषयमा उसलाई नै बेसी रहेछ।
हजुर हजुर। हजुर हजुर। हजुर।
अनि म चाहिँ अलिक धेरै सबै माथिको साथीहरूसँग नै धेरै बसेको हुनाले बोल्नमा केही लाग्दैन थियो।
हजुर।
यो घाइते साथीहरू यसरी छुट्याइएको छ, हिजो युद्ध लडेर घाइते भएको साथीहरू हो, यहाँबाट पाउने सेवा सुविधाको बारेमा चाहिँ अब यो घाइतेहरूलाई एडजस्ट गरिनुपर्छ, यो दोस्रो प्रमाणीकरण हुनुपर्छ, भोलि भला हामी समायोजनमा जान नसकौँला तर हामीले पाउने सेवा त पाउँछौँ नि भनेर चाहिँ मैले पेलेको थिएँ। अनि कमान्डरको आँखा त्यति बेला खुलेको थियो क्या परवाना दाईहरूको, अनि सङ्ग्राम भन्ने साथीहरूको भिसी हुनुहुन्थ्यो।
ए। हजुर हजुर।
अनि त्यस पछाडि घाइते साथीहरूलाई मेरै पहलमा जस्तै अब राम कार्की भन्नुभयो, रामजीहरूलाई नै मैले नै बोलाएको थिएँ।
हजुर।
राम कार्की लगायतका धेरै साथीहरूको घाइतेहरूको प्रमाणीकरण दोस्रो गरियो। पहिलो प्रमाणीकरणमा हामी उपचारको क्रममा भएकोले छुटेको भन्ने कागज गराएर प्रमाणीकरण भएपछि अनि हाम्रो अधिकार त्यहाँ सुरक्षित गरियो होइन।
हजुर हजुर। हजुर हजुर।
उहाँहरू त सङ्गठनमै रहनु भएको थियो पहिलेदेखि नै, उहाँहरूको आफ्नै कथाहरू छन्, आफ्नो आफ्नै छुट्टा छुट्टै कथा छन्।
हो हो।
अनि प्रमाणीकरण भइसकेपछि मलाई जिम्मेवारी दिनुहोस् यहाँ भन्ने विषयमा यहाँको खास त्यस्तो जिम्मेवारी राजनीतिक हुँदैन, अब त यहाँ त फौजीकरण हो, ट्रेनिङ यताउति मात्रै हो, हामी त अहिले राजनीतिबाट अलग्गै कटाइसक्यो सेनालाई त, अब राज्यको स्थिति नै त्यही छ भन्ने कुराहरू भएपछि त्यसो भए म मेरो विचार मर्न दिन्न। अब 2-2 वर्षसम्म चाहिँ जेल उपचार यहाँ त्यहाँ गरेर म मानसिक रूपमा शिथिल भएको छु, मेरो विगतका कुराहरू पनि मैले सोच्न सक्ने क्षमताहरू छैन। मैले मेरो मानसिक रूपलाई मेरो दिमागलाई चाहिँ फेरि चलायमान बनाउनलाई त मैले पब्लिकमै स्वतन्त्रै हुनुपर्छ, यो पिन्जडाभित्र हुँदैन भने होइन मैले।
हजुर।
अनि त्यसपछि तपाईँ के चाहनुहुन्छ भने चाहिँ मलाई संखुवासभा पठाइदिनुहोस्, म काजमा काम गर्छु भने। यहाँबाट गएर अब म पालुङटारको बेलामा संखुवासभा जिल्लामा सहसेक्रेटरीको भूमिका निर्वाह गरिरहेको थिएँ।
हजुर।
अनि सहसेक्रेटरी भएर नि म कार्यालयमा कैद हुँदिनँ, मेरो स्पेसल भूमिका हुनुपर्छ भनेपछि 2 नम्बर क्षेत्र निर्वाचन क्षेत्र चाहिँ मेरो आफ्नो गाउँ इलाका हो, त्यो क्षेत्रमा रहेर मैले काम गरेँ। घाइते अवस्थामै पनि जनतासँग प्रत्यक्ष जोडिएँ होइन, पार्टी कमिटीसँग जोडिएँ, राजनीतिक रूपमा आफूलाई केही बनाउनुपर्छ भनेर। अनि केही समय चाहिँ अब आफ्ना कुराहरूलाई पनि आफ्ना लेखहरूलाई पनि चाहिँ एडजस्ट गर्न सक्छु भनेर पत्रकार पेसामा पनि लागेँ। अहिले महासङ्घको क्षेत्रीय पार्षदको रूपमा पनि छु होइन, पत्रकारको पनि पत्रकारितामा रहेँ।
ए पत्रकारिता गरिरहनु भएको छ अहिले?
अनि गणतन्त्र एफएमलाई चाहिँ अब केही न्युजहरू पठाउने, जनविद्रोहलाई न्युजहरू पठाउने, आफूले सकेको त्यसलाई निरन्तरता दिएँ।
ए हजुर हजुर
आफ्ना कथाहरूलाई पनि एडजस्ट गर्न सक्छु भनेर चाहिँ लागि परेँ।
हजुर।
अब प्रेस सम्बन्धी अब बास साक्यको किताबहरू निकाल्नेमा सहयोग गरेँ। अब पूर्व जनमुक्ति सेनाले एउटा किताब निकाल्नु भएको छ शहीदहरूको होइन, पूर्वमा आएर महान शहीदहरू भन्ने कथाहरू भन्ने छ, त्यसमा पनि मैले टाइपहरूको भूमिका निर्वाह गरेँ, सकेको अब शहीदको चाहिँ डाटाहरू कलेक्सन गरेँ।
हजुर हजुर।
यस्तो भूमिकामा चाहिँ अब लागि नै रहेँ। कसरी हुन्छ आफूलाई परिचित गराउनुपर्छ भन्नेमा त म लागि नै रहेँ। त्यस्तै रह्यो। अनि त्यो प्रमाणीकरण भइसके पछाडि चाहिँ अब साथीहरू निस्किने क्रमहरू भए होइन। अनि मैले चाहिँ पढ्ने सवालमा मलाई पढाउनुहोस्, म कम्प्युटरमा अलिक धेरै चाहिँ दक्षता चाहिँ हासिल गर्न चाहन्छु भनेर पढ्दै थिएँ। अनि साथीहरू निस्किँदै गएपछि अब त्यो विभागहरू खाली भयो, चलाउनै पर्ने विभागहरू। अनि क्वार्टर मास्टरमा रहेर 1.5 वर्ष जति मैले त्यहीँ ब्यारेकमा काम गरेँ। अब मलाई लागेको थियो म समायोजनमै जान्छु, एउटा घाइते एउटा उदाहरण हुन्छ, समायोजनमै जान्छु। जस्तै त्यति बेला यहाँ पिर्तनापट्टि पति चाहिँ यहाँ हाम्रो इटरीको व्हिलचेयरबाट कासन गर्थ्यो क्या, नाम चाहिँ मलाई अहिले ठ्याक्कै आएको छैन होइन, त्यो मैले उहाँको बारेमा थाहा छ केही चाहिँ, तर मलाई अहिले त्यो मैले फ्याट्ट नआएको मात्रै नाम हो।
हजुर हजुर। हजुर हजुर।
अनि मैले बालानन्द शर्मालाई नि भने म पनि समायोजनमा जान्छु नि त, म पनि त युद्धको घाइते हो, प्रमाण छ, म कहीँबाट चाहिँ अपाङ्ग भएर यहाँ अहिले पछि भर्ती भएको मान्छे होइन, मसँग सैन्य ज्ञान छ, उसले चाहिँ त्यहाँ पिर्तनै चलाउन सक्छ भने मैले त एउटा टुकडी चलाउन सक्छु नि त, म जान्छु समायोजना भने होइन। अनि त्यसपछि उहाँले भन्नुभयो ब्रिज कोर्स गर्नुपर्ने हुन्छ नि त नमसन्सा, तपाईँ ब्रिज कोर्स सक्नुहुन्न, तपाईँलाई समायोजना लान सकिँदैन भनेर चाहिँ उहाँहरूले भन्नुभयो। तर म अन्तिमसम्म पनि समायोजना जाने भनेर बसेको थिएँ कि। अनि सबै साथीहरू खुरुखुरु निस्किने, अब यो समायोजनलाई चाहिँ खासै ठुलो ठान्ने अवस्थाहरू थिएन त्यति बेला चाहिँ। अब पार्टीमा नि अब पालुङटार पछाडि 3-4वटा पार्टी बनिसकेको थियो, त्यसमा पनि अब विप्लवको चाहिँ छुट्टै धार आइसकेको थियो यता वैद्यबाट पनि होइन।
हजुर हजुर।
त्यो विविध कारणले गर्दा साथीहरू चाहिँ अब समायोजनबाट निस्किने, समायोजनमा जाने, एकतामा समायोजनमा नजाने, अवकाशमा निस्किनेको क्रम थियो। कसैलाई चाहिँ 5 लाख दिन्छ अरे, 5 लाख त के किन गरिन्छ भन्ने मानसिकता पनि थियो। तर त्यो चाहिँ पछिल्लो चरणमा लागेका साथीहरूमा थियो होला, होइन।
नयाँलाई।
तर उहाँहरूले पनि गर्नु त के न सकिन्छ र, 5 लाख के न हो र होइन, पैसा के न हो र, सम्मान बिनाको पैसा केही पनि होइन। तर म के चाहन्थेँ भने म त्यहाँ गएर कुनै पोस्ट सम्हालेर सम्मानित रूपमा चाहिँ रहन सक्छु भन्ने लागेको थियो। तर अब शारीरिक अवस्थाले सक्दैनस् भनेपछि म पनि अवकाश निस्किन बाध्य भएँ। अनि म 69 सालमा अवकाशमा निस्केँ, खासमा मेरो इतिहासमा।
त्यसपछि चाहिँ यतै बस्दै आउनुभयो?
अवकाशमा निस्केपछि नि म सङ्खुवासभा जिल्लामा रहेर काम गरेँ।
ए काम गर्नुभयो त्यसमा?
म पालुङटारदेखि नै वैद्य कामरेडको चाहिँ विचारमा चाहिँ सपोर्ट गरेर वैद्य कामरेडमा लागेँ।
हजुर।
अनि त्यही सवालमा चाहिँ मलाई अब प्रेस सम्बन्धी ज्ञान भएको कारणले गर्दा उहाँहरूले मलाई चाहिँ महाकाली पठाउनु भयो, पश्चिम महाकाली।
पश्चिम।
अनि त्यति बेला मैले चाहिँ महाकालीको 5-7वटा जिल्लामा चाहिँ काम गर्ने अनुभव बटुल्न, त्यहाँको परिवेशसँग घुलमिल हुने अवसरहरू पाएँ। न्युज पश्चिमेली भन्ने पत्रिका धनगढीबाट निस्किन्थ्यो, त्यसमा रहेर नै काम गरेँ।
हजुर हजुर।
अनि त्यो दर्ता गरेर हामीले आफै निकाल्यौँ, करिब 1-1.5 वर्ष म त्यहाँ बसेँ। त्यहाँपछि आफ्नै शारीरिक अवस्थाले गर्दाखेरि त्यहाँको राजनीतिक माहौल पनि त्यति धेरै थिएन राम्रो होइन।
हजुर।
त्यहाँको साथीहरूले पनि त्यति धेरै सपोर्ट गरेनन्, त्यहाँ महिलाहरूको सङ्ख्या पनि कमी, काम चाहिँ धेरै गर्नुपर्ने, कुन अवस्थामा छ भनेर चाहिँ साथीहरूलाई नहेर्ने, आर्थिक रूपमा पनि अभाव भयो। मैले चाहिँ त्यहाँको भाडा तिर्न खानेको लागि पनि मैले बाहिरी प्राइभेट काम गरेर अनि राजनीति पनि गर्नुपर्ने, व्यापार पनि चलाउनु पर्ने स्थिति भएपछि अनि म फेरि फर्केर आएँ। आइसकेपछि म यहाँ त एडजस्ट नभए त्यतिकै बसिरहेँ क्या। अनि 70को चुनाव आए पछाडि चाहिँ 70को चुनावमा चाहिँ वर्षमान दाई पूर्व आउनुभएको रहेछ।
हजुर हजुर। होला।
यहाँ भाडा पनि बस्ने अवस्था थिएन मेरो, यहाँ पर एउटा सानो छाप्रे टिन घर थियो।
हजुर हजुर।
अब भाडा तिर्न नसक्ने अवस्था भएपछि त्यही टिन घरमा चाहिँ बसेको थिएँ क्या म। यहाँ एकजना दाहाल अङ्कलले चाहिँ हाम्रै चेली हुन् यहीँ बस्छुन् भनेर त्यहाँ अवकाशबाट ल्याएको पैसाले त मैले घडेरी किनेको थिएँ यहीँ होइन।
हजुर
सानो एउटा घडेरी छ, सानो घर पनि छ, तेह्र धुरो यसो घडेरी छ, त्यो खाएर सिद्धिहाल्छ भनेर त्यहाँ लगाएको थिएँ।
हजुर हजुर।
अब त्यहाँ भाडा बस्ने भाडा तिर्ने स्थिति थिएन। चुनावको अवसरमा वर्षमान दाइ यता आउनुभएछ, त्यो कुरा थाहा पाएर उहाँ आउनुभयो मेरै म बसेकै झुपडीमा होइन। भाडा तिर्न नसकेर सहयोगमा बसेको थिएँ। त्यो टिनहरू हावाले फाल्ने गर्थ्यो, माथि माटोको बोराहरू राखिएको थियो, बुवा आमाको जिम्मेवारी थियो, म थिएँ। अनि त्यो अरू दाइले चाहिँ होइन राजनीति गर्नुपर्छ नानी, तपाईँहरू त एउटा इतिहास हो भन्नुभयो र चुनावमा फेरि सहयोग गर्ने कामहरू गरियो क्या यहाँ।
चुनावमा।
चुनावमा सहयोग गरियो। अब चुनाव पनि दोस्रो चरणको चुनावमा त पार्टी त सिद्धेकै हो होइन। अब उनीहरूको आफ्नो चाहिँ अब जति समानुपातिकमा गए गइहाल्यो, कसैले फर्केर हेरेनन्। अनि जिल्ला कमिटीमा हालेर राखेका थिए त्यो स्तरको जिम्मेवारी वहन गरेको मान्छे। अब यहाँ चाहिँ फेरि राजनीतिक रूपमा चाहिँ त कि म भन्ने स्थिति छ कि बाहिरबाट आएर नेता हुने ठाउँ हो कि सुनसरी खासमा भन्ने हो भने यहाँको चाहिँ स्थानीयले राजनीति गर्न सक्दैन यहाँ।
हजुर, त्यस्तो छ है।
अनि त्यस पछाडि यिनीहरूले चाहिँ बिस्तारै बिस्तारै व्यक्तिगत विवादको कारण अलिकति त्यो गलत कामलाई गलत भन्ने विषयमा त म त काहीँ पनि चुक्दिनँ, हेर्नु जुनसुकै होस्। अनि त्यस पछाडि बोलाउनु पनि छोडेँ। अनि म त्यो चाहिँ डिफेन्स भएर बसि नै रहेको थिएँ कि पछिल्लो चरणमा 1-2 वर्ष 3 वर्ष म डिफेन्स 4 वर्ष डिफेन्स भएर बसेँ, चुनावमा हेल्प गरेँ अरे।
हजुर हजुर हजुर।
अहिले सम्झिँदैनन् साथीहरूले, अब ठाउँमा पुग्नु भयो वर्षमा दाइहरूले पनि चिन्दैनन्, सम्झिँदैनन्।
अह,
फेस टु फेस भेट्दा त चिन्लान् होइन, त्यो हो भन्नु त्यो त चिन्नै पर्छ, त्यो चिन्दैन भन्नै पाइँदैन, त्यो मात्रै हो।
प्रत्यक्ष जाँदा चाहिँ अह।
र अहिले त्यति धेरै ऊ छैन भनौँ न एउटा।
जसरी यहाँहरूले चाहिँ त्यति बेलाको जनयुद्धमा एउटा रगत बगाउनु भयो होइन, अङ्ग पनि अहिले चाहिँ अपाङ्ग, एउटा चाहिँ अलि अशक्त भनौँ न, सबल रूपमा काम नगर्ने अवस्थामा चाहिँ यहाँको खुट्टा छ। त्यति बेला गणतन्त्र आउँदाखेरिको खुसी भारतको अस्पतालमा हुँदाखेरि जसरी पाउनुभयो त्यो चाहिँ समाचार, नेपालमा आइसकेपछि त्यो खुसी चाहिँ अहिलेसम्म निरन्तर छ कि कस्तो छ अहिले हेर्दाखेरि?
64को चुनावमा आश लागेको थियो, ठुलो आशा थियो होइन। 64को चुनावमा समानुपातिबाट टिकट पनि दिएको थियो मलाई सङ्घसभाबाट, तर मैले मेरो उमेरको कारणले गर्दाखेरि मैले त्यो फिर्ता आयो होइन, उमेर पुगेन मेरो, करिब 1 वर्षभन्दा बेसी नै उमेर कम पऱ्यो, 25 वर्षको उमेर कट्नुपर्ने रहेछ।
भएन है त्यहाँ?
हामी पनि चुनावी माहौलमा यो संसदीय राजनीतिमा त आला काँचै त थियौँ नि त्यति बेला, थाहै थिएन, नाम पठाइयो, आफ्नो चाहिँ सबै रेकर्डहरू पठाइयो, तर फर्केर आउने क्रममा चाहिँ अब उमेर नपुगेको भनेर आयो।
ए
अनि त्यसपछि एकजना शहीद परिवारको दिदीले चान्स पाउनु भएको थियो, त्यो पनि अब एउटा राम्रो कुरा हो, राम्रो पक्ष हो, एउटा बलिदानीबाटै आएको मान्छेले पाउनु भएको छ होइन।
हजुर हजुर हजुर
अनि त्यो 63को चुनावमा धेरै साथीहरूले जितेर जाँदाखेरि त्यत्रो 60-70% हाम्रो साथीहरू जाँदाखेरि त उत्साह लागेको थियो, पक्का केही हुन्छ होला। अब शहीद भएर जाने साथीहरू त हुनुहुन्न, एउटा अभाव छ परिवारमा होइन।
हजुर
अझ जिउँदो रूपमा चाहिँ एउटा आधा शरीर गुमाएर आधा चाहिँ अब पीडित जिन्दगी जिइरहेको अर्ध शहीद, शहीद भनेर त हामीले भन्ने अर्ध मृत भनौँ न, आधी मरेको मान्छेहरूलाई चाहिँ अब उनीहरूको त सपना त जिउँदै छ नि त।
हजुर
उहाँहरूको सपना त उहाँहरू बित्नु भयो, उभिएर बोल्न त सक्नुहुन्न होइन। उहाँहरूको सपनाहरू त हामीसँग छ भनेपछि डबल जिम्मेवारी छ। शहीदको सपना हामीसँग छ, उहाँहरूको परिवारसँग होला। अहिले त परिवारहरू पनि अब एनजिओ आइएनजिओले किनेको छ, त्यो भला छोडिदिउँ, उहाँहरूको अपमान नगरौँ। तर मलाई लाग्छ उहाँहरूको अभाव परिवारमा एउटा हुने हो, राष्ट्रले एउटा सम्मान दिएको अवस्थाहरू हो, तर पल पल मरेको मान्छेहरू त विचारसँग छ नि त। अब राज्यले के गर्दैछ त? हिजोको जनयुद्धमा चाहिँ भोगेका भोगाइहरूलाई, प्रत्यक्षदर्शीहरूलाई, प्रत्यक्ष भोग्ने मान्छेहरूलाई, इतिहासहरूलाई चाहिँ के गर्दैछ त भन्ने कुरा त हुने भयो नि त। अब 63मा त आश लागेको थियो, अब पक्का पनि हामीलाई त आर्थिक रूपमा सपोर्ट नगरोस् त्यो कुरो रहेन, तर हाम्रो क्षमता अनुसारको काम दियोस् होइन।
हजुर
अब त्यो भएन हाम्रो इतिहासहरूलाई संरक्षण गर्नको लागि त जस्तै अहिले हामीले चाहिँ दुःख गरेर एउटा प्रतिष्ठान बनाएका छौँ, त्यो चाहिँ एउटा कागजमा मात्रै प्रतिष्ठान छ, त्यसलाई चाहिँ एउटा भवनको रूपमा निर्माण गरिदियोस्, एउटा पुनर्स्थापना केन्द्र बनाइदियोस्। कतिपय घाइतेहरू यस्तो अवस्थामा छन् सर, घाइते अवस्था घाइते यस्तो छन् नि, एउटा निर्मल भन्ने साथी सङ्घसभामा हुनुहुन्छ होइन, यो मैले भन्नै पर्छ, यति मुख छैन, उहाँ नि बन्दीपुरको घाइते, इन्डियामा जेल हामीसँगै रहेर आउनुभएको, उहाँको बोली आउँदैन, उहाँ चाहिँ दलित हुनुहुन्छ, विक थरको हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँलाई चाहिँ अब खातबारीमा हाम्रो पार्टी मजबुत हुन्जेली उहाँलाई अब म नै उहीँ थिएँ, उहाँलाई चाहिँ खातबारीमा कोठा राखिएको थियो। पछि पार्टी कमजोर भयो, पार्टी पनि टुक्रा टुक्रा भएको स्थिति भयो, पार्टी उता गएर विलय भएको अवस्थाहरू भए। अनि त्यस पछाडि चाहिँ उहाँलाई कामी भनेरै चाहिँ कोठा दिइएन कि, नदिइरहँदाखेरि उहाँ अहिले चाहिँ गाउँमा आएर सेटल हुनुपर्ने अवस्थाहरू भयो। गाउँमा आफ्नो परिवारले पनि त हेर्दैन, उहाँ त काम गर्न सक्नुहुन्न, हातखुट्टा काम छन् थरथर होइन, काम गर्न सक्नुहुन्न। उहाँको त्यो 12,000 आउँथ्यो, त्यो 12,000को लोभमा यसो देखावटी रूपमा त बुवाहरूले गरे, सौतेली आमा हुनुहुन्छ। अनि त्यस पछाडि उहाँलाई त्यो न अवस्था त्यो भइसकेपछि उहाँको त न सहारा भयो न समाज भयो, कोही त भएन नि त। यो स्थितिमा हुनुहुन्छ नि त उहाँ, न समाजले हेर्छ न सहारा कोही छ। त्यो हुँदाखेरि त कमसेकम पुनर्स्थापना केन्द्र बनाउन सक्यो भने त सबै खालको घाइतेहरूको पीडा बिसाउने ठाउँ हुन्थ्यो, जीवन जिउने एउटा चाहिँ एउटा थलो हुन्थ्यो भन्ने त हामीले सोचेका छौँ, सजिलो हुन्थ्यो।
थलो हुन्थ्यो, दिन काट्न सजिलो हुने है।
तर हामी आर्थिक रूपमा त अब कमजोर छौँ, प्रतिष्ठान गठन गरिएको छ, घाइतेहरूको अवस्था बुझ्दै आउनु भएको छ, यही हो। अब कञ्चनको जे छ त्यही हो। म मेरो दुई छाक टार्नेको लागि यहाँ दोकानमा काम गर्छु, दिनभरि उभिएर काम गर्छु, खुट्टामा गोली लागेको मान्छे। यो त राज्यले हेर्नुपर्ने अवस्था हो नि त, विडम्बना हो नि त हाम्रो त खासमा। यही कुराहरू त मिडियाबाट चाहिँ यत्रो 2.5 करोड जनताहरूले सुनिरहँदाखेरि त त्यहाँ त सबै मान्छे त हाम्रो विरोधी छैनन्, कमसेकम 85 मान्छेहरूले त होइन के गरेछ त, के स्थिति रहेछ त, के भएर रहेछ त भन्ने अवस्थाहरूमा त पुग्छ नि त। त्यसैले त्यो अवस्थाहरू छ कि।
अहिले चाहिँ यो सबै यो होलसेल पसलमा काम गरिरहनु भएको छ है?
म योभन्दा अगाडि त सरकारले अब 6,000 त दिन्थ्यो महिनाको होइन, म पनि फर्स्ट क्याटेगोरीमा पर्थेँ। त्यो पैसा पनि अस्ति असारदेखि कटाइदियो।
त्यो कटाइसके पछाडि त जीवन जिउन त गाह्रो छ। अनि म यहीँबाट चामलहरू सामानहरू लगेर खाने गर्थेँ। अनि 4 महिनामा 4-4 महिनामा आउँथ्यो, एकमुष्ट म यहाँ दिन्थेँ दाइलाई होइन, बुझाउँथेँ।
बुझाउनुहुन्थ्यो। हजुर।
उहाँले दाहालै भएको नाताले बहिनी स्वीकार्नुहुन्छ, बहिनी दाजु बहिनी भएर चाहिँ गरिरहेको छौँ। अनि त्यस पछाडि त्यो गर्ने चलन थियो। अब त्यो कटाइसकेपछि त्यताको आस नभएपछि त मैले त मजदुरी गर्नुपर्ने अवस्था हो, म नसकेरै यहाँ मजदुरी गर्छु क्या, सकेर त पक्कै होइन। यसो हेर्दा पनि सामाजिक रूपमा जन्मजातै भएको अपाङ्गहरूलाई चाहिँ एउटा सङ्घर्ष गर्न, जीवनसँग सङ्घर्ष गर्न चाहिँ बच्चैदेखि बानी लागेर आउँदो रहेछ कि। एउटा उमेर कटिसके पछाडि त पहिले त म हिँड्दै हिँड्दै चाहिँ ठोकिएर लड्थेँ क्या, अहिले चाहिँ अलिक बानी भएको छ। अब जस्तै दिसा पिसाबको अवस्थाहरू भए, एउटा खुट्टा पसारे बस्दा अवस्थाहरूमा मलाई हेरेर कति साथीहरूले प्र्याक्टिस गर्नुहुन्थ्यो क्या, तपाईँ कसरी चाहिँ आफ्नो यो दिनचर्याको बारेमा गर्नुहुन्छ भन्नुहुन्थ्यो कि। अनि प्र्याक्टिस गर्दा उहाँहरू लड्नुहुन्थ्यो। त म विवश छु, बाध्य छु नि त, म मेरो जीवन त आज एक दिन मात्रै चलाउने हो र एकछिन हो र तपाईँहरूले प्र्याक्टिस गरे जस्तो म त अब मेरो बाचुन्जेल मेरो सास छन्जेल जीवन चलाउनुपर्छ, त्यसैले म सङ्घर्ष गर्छु नि, म आफूसँग नै सङ्घर्ष गर्छु नि भन्थेँ क्या उहाँलाई।
हजुर।
अनि मैले भात खान 2-4 छाक भात के अरे 2 गाँस भात खानको लागि म यहाँ काम गर्छु अहिले। खासमा बुवा आमाको जिम्मेवारी छ, बुवा आमा रोगी हुनुहुन्छ, मैले नियमित औषधि प्रयोग गर्नुपर्छ।
अहिले राजनैतिक रूपमा चाहिँ उसमै सक्रिय हुनु हुँदैन।
राजनीतिमा म इन्फेन्ट्रीमा छुइनँ, रिजर्भ ग्रुपमा यसो हुनुपर्छ है भनेर चाहिँ यसो क्रान्तिकारी सोच हुने साथीहरूलाई ल नि त ल गरौँ न गरौँ, इतिहासलाई चाहिँ
हजुर हजुर हजुर। गरौँ भन्ने चाहिँ एउटा वैचारिक रूपमा मात्रै सपोर्ट जस्तो, साथ जस्तो होइन,
त्यो जुन इतिहास थियो मेरो, यो इतिहास चाहिँ बोकेर हिँडिदिने साथीहरूलाई, है गर्ने साथीहरूलाई पछाडिबाट यसो उठाइदिन्छु, यो पनि मेरो इतिहास हो भनेर मात्रै हो होइन।
भाव दिनुहुन्छ। हजुर हजुर।
अब कता बिलायो हुने साथीहरूसँग त छुइनँ म अहिले। अब क्रान्ति हो, हिजोको जनयुद्ध भनेर स्वीकार्ने साथी हिजो जनयुद्ध थियो।
मूल नेतृत्व त तपाईँहरूको चाहिँ पार्टीको जसको लागि जुन नेतृत्वको लागि भनेर चाहिँ मर्न तयार, त्यति बेला चाहिँ अब सबै कुराहरू त्याग्न तयार भएका तपाईँहरू, मूल नेतृत्व अहिले चाहिँ तपाईँहरूको पार्टीको नामै पनि छैन र चाहिँ एमालेसँग चाहिँ एकीकरण भइसकेपछि नेकपा मात्रै राखिएको छ।
हजुर,
एउटा प्रकारको धोकाधडी हो कि अब एउटा आवश्यकता थियो कि समयले यो ठाउँमा पुर्यायो कि के भयो जस्तो लाग्छ यहाँलाई?
मलाई त के लाग्छ भने अब जो हाम्रो प्रचण्ड कामरेड हिजो हामीले त्यही त उहाँलाई देख्न, मैले 6 वर्ष युद्ध लड्दा नदेखेको महामानवलाई देख्न, म घाइते अवस्थाको मान्छे, खुट्टा राम्रो टेक्दैन थिएँ, तन्नामा पोको परेर गाउँलेहरूको सहयोगमा उहाँलाई देख्न म किन दौडेँ भन्ने विषय भने मैले उहाँलाई कहाँ कुन ठाउँमा राखेर सोचेको थिएँ होला। अब गाउँमा मान्छेलाई भगवान् हुन्छ अरे, भगवान्ले चाहिँ हाम्रो हरेक पुर्याइदिनुहुन्छ अरे, हाम्रो लागि उहाँ भगवान् हुनुहुन्थ्यो क्या, जो आध्यात्ममा लगेर जोड्दाखेरि नि त होइन। हिजो राजालाई पनि विष्णुको अवतार मान्थ्यो नि त पब्लिकले, राजाले सबैले उनले चाहिँ कतिपय राजाहरूले चाहिँ कसको चुलामा चाहिँ आगो बल्यो बलेन हेर्थेर नै उसलाई विष्णुको अवतार मान्थे।
मानिन्थ्यो, आगो बलेन मानेको हो।
अब उनले चाहिँ हामीलाई विचार दिएको थिए गरिब दुखी जनताको चाहिँ मुक्तिको लागि हो, हामीले बगाएको रगत चाहिँ खेर जाँदैन, हामी 2-4 मऱ्यौँ भने त करोडौँ मान्छेहरूले चाहिँ मुक्ति हुन्छ भने अब हाम्रो देशमा त 95% मान्छे त गरी खाने छ नि त, हुँदा खाने हुने खाने भन्ने विषय हो।
हजुर
5% मान्छे हो अब के अरे हुने खाने छन्, हामी त हुँदा खाने मान्छे हौँ, नहुँदा भोकै लड्ने मान्छेहरू हौँ होइन। अब त्यो सिचुएसनको अवस्थामा सबै चाहिँ समान हुन्छ अरे।
हजुर।
अब हिजो समाजमा चाहिँ उपेक्षित भएका जातहरू जात जाति हुँदैन अरे, रगत चल्ने पानी के अरे पानी नचल्ने स्थिति हुँदैन अरे, श्रम से चल्ने अवस्था हुँदैन अरे भन्दा त यत्रो विचार बोकेर हिँड्ने यत्रो महामानव को होला भनेर दौडेको हो नि त कुनै दिन प्रचण्ड हेर्नलाई। अहिले प्रचण्ड भन्ने बित्तिकै किन मान्छेको मुखभरि थुक आउँछ क्या, किन थुक्न चाहन्छ कि, किन चाहिँ घृणा गर्छ, किन सराप्छ, किन गाली गर्छ भन्ने यसो विचार गर्छु कि मैले मात्रै सोच्नु पर्दा नि प्रचण्ड चाहिँ लोभी भयो क्या, लोभी भयो हिजोको इतिहास बिर्से उसले हामीले त प्रचण्ड पथ किन विकास गर्न उसको प्रचण्ड पथ किन विकास गरिदिनु पर्थ्यो र? प्रचण्डले यही ठाउँमा आउँथ्यो भने किन यत्र मान्छेलाई चाहिँ मारेर यत्रो मान्छेहरूको चाहिँ रगतबाट चाहिँ छिन्चेको प्रचण्ड पथ भनेर हामी निक्ल्न लाग्नु, बाबुराम पथ हुन्थ्यो होला, कञ्चन पथ हुन्थ्यो होला होइन, एनी पथ हुन सक्थ्यो होला नि, किन प्रचण्ड पथ बनाउन सफल भयो नि त? कि किरण दाईले पनि त युवाले चाहिँ राजनीति गर्नुपर्छ भने किरण पथ पनि त बनाउन चाहनुहुन्थ्यो होला नि त वैद्य दाईले, तर आखिरीमा किन प्रचण्ड पथ? एउटा युवा एउटा जुझारु मान्छे हो, भोलि उसले नै राष्ट्रनायक बन्नुपर्छ भन्ने थियो नि त धारणा, तर उहाँ आखिरीमा खलनायक बनिदिनु भयो क्या।
उहाँ डराएको हो कि उहाँ चाहिँ लोभी भएको जस्तो लाग्छ यहाँलाई?
जो सम्झने मलाई लाग्छ उहाँ लोभी हुनुभयो। उहाँ चाहिँ जब 63को चुनाव पछाडि उहाँ जानुभयो, अब उहाँले त यो सत्ताको स्वाद त त्यति मिठो गरेर पहिले चाख्नु भएको थिएन, मास्टर पेसाबाट आउनुभएको मान्छे हो, केटाकेटीको सिँगानै पुछेर गाली नै गरेर जिउनु भएको, तर सत्ताको त्यो रस हुन्छ नि, निकै महत्त्वपूर्ण रस हुन्छ क्यार होइन, हामी त पुगेनौँ होइन, पुग्न नै अब नपरोस् भन्ने लागेको छ होइन। अब उहाँ त्यहाँ पुगिसके पछाडि ऐस आराम महल बिर्सिनु भयो भन्ने लाग्छ कि हिजोको इतिहास बिर्सिनु भयो। अब बगाइदिनुहुन्छ है आँसु चाहिँ, घाइतेको थुप्रै सम्मेलनमा पनि उहाँले आँसु बगाइदिनुहुन्छ, रोइदिनुहुन्छ होइन, कुवा कुवा नै रोइदिनुहुन्छ क्या, उहाँ कलाकार नै हुनुहुन्छ मेरो बुझाइमा, रोइदिनुहुन्छ, रुनु भएको छ हाम्रो अगाडि पनि होइन, म गर्छु भन्नुभएको छ, तर आखिरमा गर्न सक्नु भएको छैन।
त्यो बनावटी जस्तो लाग्ने है। हजुर।
अहिले त सक्नुहुन्न, अहिले त विभिन्न राजनीतिक दल कोही प्रतिपक्ष छ कोही के छ, अहिले चाहिँ उहाँले सक्नुपर्छ भन्ने विषय होइन, तर 63को चुनावमा सक्नुहुन्थ्यो उहाँहरूले, चुनावपछि चाहिँ आफ्नो चाहिँ माहौल हुँदा सक्नुहुन्थ्यो, उहाँ प्रधानमन्त्री हुँदा सक्नुहुन्थ्यो। नाथे रुक्माङ्गद कटुवालको चाहिँ अब त्यसमा मुछिएर उहाँले छोड्नुपर्ने स्थितिहरू भयो क्या। सेना त्यति बेला ब्यारेकमा थियो नि त, उहाँसँग शक्ति थियो नि त, किन शक्ति प्रदर्शन गर्न चाहनु भएन भन्ने विषय हो कि।
त्यही त।
के त्यो सेना चाहिँ रड्डीको टोकरीमा आएको हिजो 64मा भर्ती भएको सेना थियो र लडेर आएको सेना थियो नि त, हतियार थिए, हामी तयारी थियौँ सेनाको ब्यारेकमा त्यो रुक्माङ्गदलाई कारवाही गरेर जानुपर्छ भन्ने विषयमा हामी तयारी थियौँ नि त, हामी कन्टेनर कब्जा गर्ने तयारीमा बसेको अवस्था हो नि त। तर प्रचण्डले किन चाहेनन् भन्दा भोलि यहाँ चाहिँ रुक्माङ्गदको केही हुने बित्तिकै मलाई चाहिँ सत्ताबाट निकाल्छ, यो सिंहदरबार चाहिँ मेरो माताभन्दा अलिक टाढा हुन्छ, फेरि म जङ्गल जाने अवस्थाहरू हुन्छ भनेर लाग्यो नि त उहाँलाई त। खासमा उहाँले त आफ्नो परिवारको सेटल गरिसक्नु भएको अवस्थाहरू थियो नि त, छोरी इन्डियाबाट ल्याएर संसद बनाइसक्नु भएको थियो होइन, उहाँलाई मन लागेन, लो उहाँ सुविधा भोगिसक्नु भएको थियो कि, अनि किन सम्झिनुहुन्थ्यो पछाडि।
डराउनु भएको पनि हो उसो भए। छोडेर जान मन लागेन भनौँ न।
अब जसको ढाडमा टेकिएर जसलाई सिँढी बनाएर माथि गयो नि, त्यो सिँढी चाहिँ भाँचेको छ कि त्यो सिँढी नुहाइरहेको छ कि, फर्किनु चाहनु भएन कि उहाँहरूले। ओर्लिन गाह्रो भयो, ओर्लिन गाह्रो भएपछि अहिले त्यो सिँढीमा टेकेर ओर्लिनको लागि त त्यो सिँढी त आफ्नो पोजिसनमा आइसकेको छ, त्यसले छोडिदिइसकेको छ ठाउँ, अब त उहाँ त माथि पुगिसक्नु भएको छ, ड्याममै हाम फाल्नको लागि पनि उहाँलाई गाह्रो छ। त्यही भएर उहाँले चाहिँ के गर्ने भनेपछि चाहिँ अब एमालेमा अवतरण हुनुभयो। हिजो हामी चाहिँ अब जनयुद्धमा लाग्दाखेरि हामीलाई तिनै एमालेका चाहिँ मान्छेहरूले चाहिँ लड मर भुराहरू हो, हामी बसी बसी तिमीहरूलाई भोलि कमान्ड गर्नेछौँ भनेको छ क्या। त्यो घटना मसँग पनि छ। मैले जति बेला जिल्ला के अरे एउटा प्लाटुन चलाउँथेँ, मेरो प्लाटुनको 3टा सेक्सनलाई हार्बरिङ मिलाउने क्रममा एउटा सेक्सन चाहिँ एमालेको वडा अध्यक्षको घरमा, विगतको वडा अध्यक्षको घरमा परेको थियो।
हजुर।
उहाँसँग मैले राजनीति बहस गर्ने, अब सेनामा कति राजनीति हुन्छ, त्यो कमिसारले चाहिँ यसो बिहान गोडाफाट सतर्क गराएर भनेको राजनीति हो, न राष्ट्रिय अन्तर्राष्ट्रिय हुन्छ, न पहिलेका कम्युनिस्ट आन्दोलनकै कुरै हुन्छ, कसरी जाने मात्रै हुन्छ। अलि धेरै चाहिँ म जिज्ञासु थिएँ, किताबहरू धेरै पढ्थेँ कि अहिले पनि मेरो घरमा यत्रै लाइब्रेरी छ, ठुलो लाइब्रेरी छ।
हजुर हजुर।
म अब बेलुका पनि अब काम गर्छु, म बेलुका 1-1.5 घन्टा नपढिकन सुत्दिनँ कि, मलाई त्यो एउटा चाहिँ बनेको छ, बानी बसेको छ।
पढ्ने बानी। हजुर।
अनि पत्रिकाहरू पनि हेर्छु, पढ्थेँ। अनि त्यहाँबाट त्यो मान्छे त्यति बेला मैले मदन भण्डारीको किताबहरू पढ्थेँ कि, त्यति बेला यो मदन भण्डारीको एउटा किताब बौद्धले जनवाद अहिले पनि छ, त्यो थोत्रै भइसकेको छ, मैले एकदमै बोकेको किताब हो, त्यो पढ्थेँ।
हजुर। हजुर।
उसले मलाई यस्तो क्वेसनहरू सोधिरहेको थियो कि, अनि मैले उसलाई चाहिँ राजनीतिक रूपमा बहस गरेर, राजनीति बहस गरेर जितेर त्यहाँ भात मागेर खुवाएको छु कि मेरो टिमलाई। अनि लास्टमा उसले हारेपछि के भनेको छ, तिमीहरू मर लड भुरा हो, तिमीहरू घमण्ड, यो उमेरमा सबैलाई घमण्ड आउँछ, हात्तीलाई पनि पल्टाउँछु भन्ने उमेर हो तिमीहरूको, पछि तिमीहरूको नेता हामी हौँ भनेको छ कि। वास्तवमा गएर पार्टी त्यहीँ फस्दाखेरि अहिले प्रचण्ड भन्ने बित्तिकै किन मान्छेको मुखभरि थुक आउँछ कि, किन थुक्न चाहन्छ कि, किन चाहिँ घृणा गर्छ, किन सराप्छ, किन गाली गर्छ भन्ने यसो विचार गर्छु कि मैले मात्रै सोच्नु पर्दा नि, म पार्टी एमालेमा विलय हुँदाखेरि त म यसमै समर्थकमा थिएँ होइन, तर म रोएको छु क्या, यति धेरै रोएको छु, यति पीडा रोएको छु, तर म आफ्नो मनभित्र रोएको छु।
हजुर।
अनि तिमीहरू पनि धेरै दिन त्यहाँ टिक्दैनौ हेर, तिमीहरू जहाँ गएको छौ कुनै हालतमा भेडा र बाख्रा एउटै खोरमा थुने नै पनि चरणमा निस्किए पछाडि त आफ्नो आफ्नो बाटोले चर्छ, भेडा र बाख्रा हो तिमीहरू, धेरै दिनको होइनौ त भनेको थियो। अहिले वास्तवमा त्यो देखिएछ कि त्यहाँ लुछाचुँडी झगडा, अब 46 पेजको प्रतिवेदन 20बाट 46 पुर्याउने 36 पुर्याउने बढ्दै गइरहेको छ होइन। अब त्यो रामायण बन्ला त्यो बल्ला अर्कै कुरा हो होइन।
अहिलेको अब वर्तमान अवस्था यस्तै विडम्बनापूर्ण पनि छ। यहाँले पनि एकदमै विगतका त्यति बेलाका चाहिँ तिता मिठा कुराहरू, सङ्घर्ष त्याग, जुन तपस्याका कुराहरू, बलिदानका कुराहरू, यहाँहरूले देखेका सपना लक्ष्यका कुराहरू, सबै कुराहरू र अहिले आउँदाखेरिको अवस्थासम्म हामीले चाहिँ कुरा यहाँसँग गर्न पायौँ। यहाँले सम्पूर्ण कुराहरू हामी समक्ष राख्ने एउटा अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ। र अन्त्यमा के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ एउटा कुरा भनौँ न जस्तो लाग्ने होइन, यो मेरो मलाई लाग्ने कुरा चाहिँ यो सम्पूर्ण यो द्वन्द्व पीडितहरूको लागि नै हुन्छ।
हजुर।
जस्तै अब घाइते, म घाइतेबाट बोल्नु पर्दाखेरि जो सिभिलियन घाइतेहरू हुनुहुन्छ नि, जो अब उहाँहरू त कुनै पक्षको सपोर्टमा हुनुहुन्थेन हिजो, व्यवहारिक चाहिँ बम पड्केर अङ्ग गुमाउनु भएको साथीहरू पनि हुनुहुन्छ। त्यो सङ्गठनलाई पनि अगाडि बढाउन मैले महासचिव भएर म त अब युद्धमै लागेर म आफ्नो उसमा एउटा भ्यूको सायद नै साथ नै चाहिँ म घाइते भएको मान्छे हो। जो कुनै लक्ष्य नै नलिकन चाहिँ घाइते हुनुभएको साथीहरू हुनुहुन्छ नि त जति पनि होइन, पब्लिकहरू छ मतलब उहाँहरू जस्तै अब म्याग्दीको सुरेन्द्र भन्ने एउटा साथी हुनुहुन्छ, उहाँहरूको पनि लिनुभयो एक खालको मिश्रण हुन्थ्यो भन्ने लागेको छ।
हजुर।
म त्यो तपाईँलाई नम्बर पनि दिन सक्छु।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ मैले नै एउटा कार्यक्रममा हाम्रो भेट भयो, उहाँहरू सिभिलियन हुनेछ, म प्रभावित भएँ। अनि म महासचिव भएर पनि लामो समय काम गरेँ, थुप्रै कथाहरू पनि चाहिँ लेख्न सहयोग गरेँ।
हजुर।
यता पूर्व आकस्मिक भिडन्तहरू भएको छ, त्यहाँबाट पब्लिक घाइते भएको छ कि त्यो राज्यमा उनीहरूले आफ्नो नाम दर्ता गर्नको लागि पनि कुनै पार्टीको माध्यमबाट जानुपर्छ र मात्रै त्यो हुन्छ होइन, त्यो पनि गर्न सक्नु भएको छैन।
अह। अह।
उहाँहरू द्वन्द्व पीडित हुनुहुन्छ, पीडामा हुनुहुन्छ, उहाँहरूको पीडा सुनिदिने कुनै माध्यम पनि छैन। मिडियाले आउँछ, विभिन्न मिडियाहरूले आउँछ, उहाँहरूको कुराहरू लान्छ, त्यो कहाँ पुर्याउँछ, कसरी हुन्छ, एक दिन काहीँ प्रसारण गरिदिएर तर त्यो सम्बन्धित ठाउँमा नपुगेको अवस्थाहरू हो।
ठाउँमा पुग्दैन।
उहाँहरूले अहिले सङ्घर्ष समिति नै गठन गर्नुभएको छ, त्यो दर्ता पनि गर्नुभएको छ, NNDCB भन्ने नामबाट छ होइन।
हजुर हजुर।
जबरजस्ती उहाँहरूलाई त अपाङ्ग बनाइएको हो नि त, द्वन्द्वले जबरजस्ती अपाङ्ग पारिएको अवस्थाहरू हो होइन।
अह।
उहाँहरूलाई पनि यहाँ समेट्नुहोस् भन्ने चाहिँ अब तपाईँहरूको डकुमेन्टेसन गर्नुहोस् भन्ने चाहिँ म एउटा सल्लाह पनि दिन चाहन्छु होइन।
एकदमै धन्यवाद छ यहाँलाई।
अनि त्यो छुटेको विषय हो। अर्को द्वन्द्व पीडितहरू जस्तै हामी द्वन्द्व पीडित त भएको छौँ, तर हामीलाई समाजले हेर्छ कसरी भने एउटा अपाङ्ग नि त, एउटा अपाङ्ग त्यो डुँडे, सामाजिक भाषामा डुँडे, अन्धा, कानो, खोरन्डा त भन्ने नि सामाजिक भाषामा है। अहिले भन्न पाइँदैन भनेर सरकारले ल्याएको एउटा विषय हो, तर समाजले हिजो बोल्दै आएको बोली वचनको भाषा त त्यही हो। तर त्यो त डुँडे भन्नेको पछाडि त फेरि हामीलाई नि गिल्टी फिल हुन्छ क्या, म डुँडे भनेर मतलब मलाई त घाइते भन्ने सम्बोधन गरियोस् भन्ने लाग्छ नि त। त्यसको लागि राज्यले हामीलाई चाहिँ एउटा राष्ट्रिय परिचय पत्र दियोस् कि, राज्यबाट मान्यता प्राप्त राष्ट्रिय परिचय पत्र दियोस्।
अह।
मान्छेको नैसर्गिक अधिकार हामीलाई खाना देऊ लाउन देऊ भनिएको छैन। अब स्वास्थ्य उपचारको विषय राज्यले जिम्मा लिनुपर्छ भन्ने विषय हो, यो त हामीले आफूले चाहेर भएको विषय होइन।
अह।
यहाँ गणतन्त्र ल्याउनलाई हाम्रो रगत बग्ने गणतन्त्रको बाहक हामी, र गणतन्त्रको चाहिँ अब मोज मस्ती गणतन्त्रबाट आएका उपलब्धिहरू त अरूले नै हासिल गरेको अवस्थाहरू छ नि त होइन। हामी त कहाँ छौँ भन्दा त बत्ती मुनि कँध्यारो, हामी त पछि छौँ। हाम्रो उपचार निःशुल्क गरियोस्। अहिले म दबाई किनेर खान्छु, स्वास्थ्य बिमा गरेको छु, स्वास्थ्य बिमाभित्र मेरो औषधि पर्दैन, एउटा ट्याब्लेटको 80 रुपियाँ पर्छ।
अह।
अन्त मैले त्यो खानाको लागि चाहिँ के गर्नु पऱ्यो, जीवनसँग फेरि सङ्घर्ष गर्नु पऱ्यो कि कमाउनु पऱ्यो नि त मैले औषधि खानाको लागि।
एकदम।
राज्यले निःशुल्क उपचारको व्यवस्था गरोस्, हाम्रो क्षमता अनुसारको चाहिँ अब हामीले जे गर्न सक्छौँ त्यो अनुसारको रोजगारी दियोस् भन्ने चाहन्छु। र हाम्रो बालबच्चाहरू भला म एउटा के अरे सिङ्गल मान्छे होला, कतिपय घाइते साथीहरूको बालबच्चाहरू पठन पाठन पढ्न नपाएर अवस्थाहरू त नाजुक भएको छ नि त। उनीहरूले त बाबुआमा घाइते भएकै नाताले, जस्तै उहाँ प्रकाशजीको कुरा गर्नुभयो होइन, प्रकाशको भाइ पनि घाइते हो, मुखमा गोली लागेको छ, बहिनी पनि घाइते छन्।
हजुर।
तर अब यसो यसपोर्टको सामान बेचेर नानीहरू पढाएको अवस्था, उहाँहरूलाई सरकारले नै बच्चालाई हेरिदियो भने त अलिक सहज जीवन जिउनुहुन्थ्यो नि त। हो त्यस्ता घाइतेहरूलाई पनि, घाइतेहरूको बालबच्चाको चाहिँ भरण पोषणको विषयहरू, पठन पाठनको भरण पोषण त मान्छे जन्मिएपछि जसरी नै सङ्घर्ष गरेर बाँच्नुपर्छ।
अह।
अहिले मैले सङ्घर्ष गर्नै पर्छ, मेरो चाहिँ बोलीले हुन्छ, श्रमले हुन्छ, जसरी पनि गर्नुपर्ने अवस्थाहरू हो। त्यो राज्यले जिम्मा लिइदियो भने, घाइतेहरूको अवस्थाको लिइदियो भने, र अहिले चाहिँ केही सोचफोचको आधारमा चाहिँ घाइतेहरूको पनि वर्गीकरण भएको छ माथि होइन, धेरै घाइतेहरू छुट्नु भएको छ, त्यसलाई पनि पुनर्मूल्याङ्कन पुनर्वर्गीकरण गरिएर चाहिँ गइयो भने चाहिँ सम्बन्धित घाइतेहरूले, सम्बन्धित पीडितहरूले राहत पाउँथे भन्ने विषय चाहिँ मलाई लागेको छ।
हजुर।
र समग्र द्वन्द्व पीडितहरूलाई चाहिँ अब जुन बेपत्ताहरूको विषय अहिले धेरै पीडादायी अवस्थाहरू हो। अब मेरै समाजमा बेपत्ता, अब तेरो श्रीमान बेपत्ता भएको यति वर्ष भयो, अहिलेसम्म चाहिँ काजक्रिया गरेको छैन, तेरो श्रीमान जागेर हाम्रो गाउँमा अनिष्ट भयो, पहिरो गयो, रातारातेर बुढो चाहिँ अब के अरे मसान भएर के त्यो समाजमा हुन्छ नि भूत भएर यसरी हिँडेको छ।
अह।
त्यसैले गर्दा हाम्रो देउता रिसाए, पहिरो गयो, पानी परेन, यसरी यति पीडित हुनुहुन्छ नि बेपत्ता परिवारको मान्छेहरू, यति धेरै दर्दनाक अवस्थाहरू छ नि। तर यो त जबरजस्त राज्यले थोपरिएको पीडाहरू हो नि त।
अह।
उहाँहरूले सार्वजनिक गर्न सक्नु भएन नि। अहिले यत्रो 10 वर्ष 16 वर्षसम्म त जिउँदो मान्छे त आउँछ नि त, काहीँ त छ नि त नेपालको कुनै ठाउँमा।
अह।
तर मरेको हो भने मरेको त भनिदिनु पऱ्यो नि, लु लास देखाउन नसके नि तपाईँहरूको मान्छे हुनुहुन्न है भनिदिन सकेको अवस्थाहरू छैन कि। त्यही भएको कारणले देशै पीडामा भएको अवस्था। अब शहीद परिवारको एक खालको मलमपट्टि लगाएको छ, पैसा दिएर मलमपट्टि लगाएको छ, त्यो एउटा विषय हो होइन। उसको अब त्यो श्रीमतीहरू बालबच्चाहरू पनि, बच्चाहरूलाई पनि स्कुलहरू खोलिएको छ, अलि माथिसम्म पुगिसकेका छन्, उनीहरूले पनि आफ्नो स्ट्यान्ड लिन सक्ने अवस्थाहरू भयो। बेपत्तामा समाजबाट उपेक्षित हुनु परेको विषय, घाइते यो द्वन्द्व पीडित घाइतेहरूले समाजबाट उपेक्षित हुनु परेको विषय त एकदम दर्दनाक छ नि त। यसलाई त राज्यले सुनिदियोस् भन्ने लाग्छ क्या। यो पीडा फेरि मेरो मात्र समग्र द्वन्द्व पीडितहरूको पीडालाई चाहिँ राज्यले सुनिदियोस् र सम्बोधन गरोस् भन्ने मलाई चाहिँ लागेको छ र म यही भन्न चाहन्छु कि सबैलाई
एकदम। एकदमै यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु यो समयको लागि। एकदमै महत्त्वपूर्ण समय यहाँसँग काम गर्दा गर्दै पनि लियौँ, यसको लागि धन्यवाद छ।
धन्यवाद। तपाईँले पनि मलाई आफ्ना कुराहरू, धेरै गुम्सिएका कुराहरूलाई यहाँ समस्या चाहिँ अब राख्नको लागि अवसर दिनुभयो। यस्तो अवसर दिनुभएकोमा यहाँहरूको मिडियालाई पनि धेरै धन्यवाद दिन चाहन्छु।